पुग्नुभयो। त्यहाँ पनि वर्डक्याम्प उबुदमा उहाँले एटेन्ड गर्नुभयो। वर्डक्याम्प काठमाडौँ 2017-18को उहाँ चाहिँ लिड अर्गनाइजर हुनुहुन्थ्यो। त्यसरी नै रिसेन्टली वर्डक्याम्प एसिया 2020मा वान अफ the organiser हुनुभयो। वर्डक्याम्प एसिया 2020 कोभिड-19को कारणले गर्दा क्यान्सल भए पनि प्लानिङ फेजमा उहाँहरूले एकदम मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ। सो यिनै कुराहरू छ उहाँको डिटेल चाहिँ। मैले उहाँको पर्सनल र बिजनेसलाई भन्दा धेरै उहाँले कम्युनिटी इन्भल्भमेन्ट उहाँको के कस्तो रह्यो, त्यो कुराहरूलाई मैले थोरै उहाँको बारेमा भने। त्यसरी नै हामीसँग सुभाष खड्का हुनुहुन्छ। सुभाष खड्का अहिले उहाँ हामीबाट धेरै टाढा युकेबाट उहाँले हाई गर्दै हुनुहुन्छ। थोरै बोल, हेलो भनिदिनु सुभाष।
हेलो, नमस्कार।
सुभाष खड्का हाम्रो वर्डप्रेस कम्युनिटी नेपाल भन्छौँ हामीले। वर्डप्रेस नेपालमा चाहिँ उहाँ स्टार्टिङदेखि नै इन्भल्भ हुनुहुन्थ्यो र उहाँले चाहिँ 2012देखि नै वर्डप्रेस कम्युनिटीमा चाहिँ कन्टिन्युसली कन्ट्रिब्युट गरिरहनु भएको छ। उहाँ चाहिँ इन्टरनेट सोसाइटी आइएसओ नेपालको पनि मेम्बर हुनुहुन्छ। इ गभर्मेन्ट्स र उहाँको चाहिँ सब कमिटीहरूमा चाहिँ उहाँ एक्टिभली इन्भल्भ हुनुभयो। उहाँले चाहिँ वर्डप्रेसको मिटअपहरू 2012देखि नै वर्डप्रेस मिटअपहरूमा उहाँले चाहिँ धेरै कन्ट्रिब्युसन गर्नुभएको छ र त्यो मिटअपहरूको प्लस अरू कम्युनिटीहरूलाई आजको लेभलसम्ममा ल्याउनको लागि सुभाषले अरू कम्युनिटीहरूलाई कम्युनिटी बिल्डअपमा चाहिँ उहाँले आफ्नो टाइम सबै स्पेन्ड गरेर उहाँले चाहिँ अरू कम्युनिटीहरूमा गएर चाहिँ त्यो कम्युनिटी स्पान गर्नको लागि, कम्युनिटी बिल्डअप गर्नको लागि चाहिँ उहाँले धेरै मिहिनेत गर्नुभएको छ। सो उहाँको धेरै मैले भनिराख्दाखेरि अरू धेरै सेक्टरहरू, उहाँ चाहिँ डिजिटल लर्निङदेखि लिएर अरू फोरमहरूमा, अरू कम्युनिटीहरूमा पनि एक्टिभ हुनुहुन्छ र त्यो कम्युनिटीहरू बाहेक उहाँले चाहिँ वर्डप्रेस कम्युनिटीलाई एकदमै धेरै मिहिनेत गरेर चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ। त्यसको लागि मैले सुभाषलाई फेरि पनि धन्यवाद दिँदै हामीसँग अर्को उत्सव सिंह राठोड, उहाँ नेपाली नै हो है। सो उत्सव सिंह राठोड हाम्रो वर्डक्याम्प काठमाडौँ 2019-2020को लिड अर्गनाइजर हुनुहुन्छ। उहाँ आफूले आफूलाई WordPress enthusiast and developer by passion भन्न रुचाउनु हुँदो रहेछ। को फाउन्डर अफ सोसियल मिडिया र वर्डप्रेस काठमाडौँ सँगसँगै उहाँले वर्डक्याम्प एसिया 2020को पनि वान अफ the organising टिममा हुनुहुन्थ्यो भन्नुपर्छ, किनभने त्यो इभेन्ट अलरेडी क्यान्सल भइसकेको छ। सो त्यसरी नै हामीसँग निशाल गुरुङ, हामीसँग निशाल गुरुङको फोटो देखिन। निशाल गुरुङ, हेलो भनिदिनु सबैलाई एकचोटि। मैले एकदमै इन्फर्मल क्याजुअली चलाइराखेको छु यो। सबैले चाहिँ यो फर्मल मिटअप जस्तो नसोचौँ। हामी कम्युनिटीमा बसेर काम गरिराख्नेहरू एकअर्कामा चाहिँ राम्रो रिलेसन बिल्डअप होस् र कम्युनिटी बिचमा चाहिँ एकअर्कालाई सपोर्ट गरौँ भन्ने हिसाबले मात्रै यो फोरम चाहिँ, यो इन्टरेक्सन प्रोग्राम राखेको हो। सो निशाल गुरुङ वर्डक्याम्प पोखरा 2021, 2020 र 2021को लिड अर्गनाइजर हुनुहुन्छ। उहाँ चाहिँ graduate in software engineer, co-founder of Mandala IT Solution and senior project manager at Mandala IT Solution. WordCamp Pokhara 2018-19मा पनि उहाँ एक्टिभ मेम्बरको रूपमा चाहिँ अर्गनाइजिङ टिममा बस्नुभयो। त्यस्तै हामीसँग विकास पुन हुनुहुन्छ। विकास पुन वर्डक्याम्प भरतपुर 2019 र 2020को लिड अर्गनाइजर। विकास is, उहाँ चाहिँ WordPress enthusiast and co-founder of Invitech, newly form गरेको अफिस जहाँसम्म लाग्छ यो, होइन त विकास, इन्भाइटेक? सो त्यसरी नै हामीसँग माधव ढुङ्गाना हुनुहुन्छ, वर्डक्याम्प बुटवल 2020 एन्ड 2021को लिड अर्गनाइजर।
हेलो, नमस्ते।
उहाँ चाहिँ CEO and founder of Eagle IT International Technology. उहाँको co-founder of startup WordPress agency and same thing, उहाँले पनि IT entrepreneur by hobby and social activist by passion भन्नुभएको छ। It's nice talk, nice thing I think. So हामीसँग मैले थोरै मात्रै उहाँहरूको इन्ट्रोडक्सन र काइन्ड अफ बायो चाहिँ मैले इन्ट्रोड्युस गराएँ। सो म एकैचोटि सिधै हाम्रो एकदम क्याजुअल इन्टरेक्सन स्टार्ट गरिहालेँ मैले। मैले सबैजना छैजना हाम्रो प्यानलिस्टहरूलाई फेरि पनि एकचोटि वर्डप्रेस काठमाडौँ जुन 2020 मिटअपको लागि welcome गरेँ। र सबैलाई welcome गर्दै म चाहिँ यामबहादुर छेत्रीबाट इन्ट्रोडक्सन मैले स्टार्ट गर्छु है। हामी वर्डप्रेस कम्युनिटीको बारेमा कुरा गर्दै गर्दाखेरि हामी नेपालमा बसेर हामीले अरू कम्युनिटीहरूलाई बिल्डअप गर्नुको लागि सबैले आफ्नो ठाउँबाट चाहिँ कन्ट्रिब्युसन गर्दै गर्दै गएर चाहिँ हामीले कम्युनिटीलाई यो लेभलसम्म पुर्यायौँ र यो लेभलसम्म पुर्याउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ वर्डप्रेस कम्युनिटीमा डेपुटीको रूपमा हामीले भर्खरै तपाईँलाई पायौँ। सो के हो यो रोल चाहिँ, वर्डप्रेस डेपुटी कस्तो रोल हो तपाईँको भाषामा?
सो सबैजनालाई चाहिँ वर्डप्रेस काठमाडौँको जुन मिटअपमा चाहिँ welcome है। अनि यो चाहिँ हामी अब रेगुलर मिटअपहरू भइरहेको छ यस्तो क्राइसिसको बेलामा पनि। सो मेरो रोलको बारेमा भन्नुपर्दा चाहिँ अब यो लिड अर्गनाइजर भएर जुन चाहिँ 2 वर्ष काम गरिसकेको छ, त्यसपछि चाहिँ वर्डक्याम्प सेन्ट्रलले प्रोभाइड गर्ने रोल हो यो एक प्रकारको। त्यसमा चाहिँ कतिलाई लिन मन लाग्छ, कतिलाई चाहिँ लिन मन लाग्दैन, त्यो पनि भोलिन्टियर काम नै हो खासमा चाहिँ। योभन्दा अगाडि चाहिँ म मेन्टर भएर काम गरिसकेको थिएँ अनि मेन्टर भइसकेको एक्सपिरियन्सको आधारमा चाहिँ मैले डेपुटीको लागि एप्लाई गरेको थिएँ। त्यसको क्राइटेरियाहरू हुन्छ, त्यसको एक्जाम जस्तो हुन्छ, त्यो पास गरिसकेपछि चाहिँ वर्डक्याम्प सेन्ट्रलले चाहिँ के अरे एज अ डेपुटी चाहिँ एसाइन गर्छ। डेपुटीको एक्ज्याक्ट रोल के हो भन्दाखेरि चाहिँ वर्डक्याम्प र मिटअपहरूलाई चाहिँ अलिक मोर फोकस गरेर त्यसमा केही मिटअपहरू प्रोसेसलाई अगाडि बढाउने र वर्डक्याम्पको अर्गनाइजरसँग चाहिँ मिटिङहरू गरेर उहाँलाई केही कठिन केही गाह्रो छ अथवा केही क्वेसनहरू छ भने चाहिँ अथवा उहाँहरूलाई गाइडलाइन्स दिने नै हो।
सो ओभरअल कम्युनिटीका अरू लिडहरूलाई चाहिँ अ काइन्ड अफ मेन्टरसिप गर्ने नै मेन रोल भित्र पर्यो है।
हजुर हजुर, र पहिला मेन्टर गर्दाखेरि चाहिँ वर्डक्याम्पको मेन्टरिङ गरेको थियो भने चाहिँ एज अ डेपुटी चाहिँ मिटअपहरू पनि जस्तै प्रोसेसहरू, जस्तै नयाँ मिटअपहरू कसैले एप्लाई गरिरहेको छ भने चाहिँ त्यसमा चाहिँ सबै प्रोसेसहरू चाहिँ गर्न मिल्छ। अनि प्लस वर्डक्याम्पहरू पनि एप्लाई गरिरहनु भएको छ भने चाहिँ वर्डक्याम्पको प्रोसेसहरूलाई पनि अगाडि बढाउन मिल्छ र अनि एउटा अब चाहिँ फुल प्याकेज जस्तो यो रोल।
ओके, हुन्छ ल, म सुभाषतिर गएँ। वर्डप्रेस नेपालको one of the founding member पनि हो सुभाष चाहिँ। 2012देखि नै वर्डप्रेस नेपालले विभिन्न इभेन्टहरू चाहिँ रेगुलरली आजको दिनसम्म गरिराखेको छ र सुभाष चाहिँ प्रत्यक्ष रूपमै सबै इभेन्टहरूमा चाहिँ मिटअपहरू पनि धेरै वर्ष कन्डक्ट गरेको भएर प्रत्यक्ष रूपमा उहाँ चाहिँ इन्भल्भ भइराखेको देख्छु मैले। र सो वर्डप्रेस नेपाल कसरी फर्म भयो र आजको दिनसम्म आउँदाखेरि वर्डप्रेस नेपालमा के कस्ता इभेन्टहरू गऱ्यौँ हामीले, के कस्ता कुराहरू, छोटोमा चाहिँ होल वर्डप्रेस नेपालको एउटा ब्याकग्राउन्ड कसरी क्रिएट भयो र आजको दिनसम्म कुन स्थानमा छ, यो कुराको बारेमा सुभाषले हामीलाई यसो के अरे ब्रिफिङ गरिदिनु।
Thank you for the question. यो जर्नी चाहिँ एकदमै रमाइलो अनि अब अहिले पछाडि फर्केर हेर्दाखेरि चाहिँ अलिक च्यालेन्जिङ त्यतिखेरको र अहिले चाहिँ भनौँ न एउटा चाहिँ इम्प्याक्ट डेलिभर गर्न सक्यौँ भन्छु पहिला। र यो स्टार्टिङ अघि तपाईँले पनि भन्नुभयो, यो 2012को जुन एउटा स्टार्टिङ छ त्योभन्दा अगाडि नै यो 2011बाट नै वर्डप्रेस भन्ने कम्युनिटी चाहिँ हामीले गर्नुपर्छ भन्ने खालको चाहिँ लिडर्सहरूले त्यो इनिसिएट गर्नुभयो भन्छु मैले। वास्तवमा भन्नुपर्दाखेरि अब त्यतिखेर वर्डप्रेसलाई चाहिँ धेरैले नचिनिसकेको अवस्था थियो र कम्पनी जुन चाहिँ वर्डप्रेसमा काम गर्नुहुन्थ्यो नेपालमा एकदमै कम, औँलामा गन्न मिल्ने खालका कम्पनीहरू थिए। र यो परिवेशमा चाहिँ के भयो भन्दाखेरि अब यो वर्डप्रेसको जुन अहिले जसले हामीले चाहिँ यो as a content management system चाहिँ हामीले प्रयोग गरिरहेछौँ र अरू विभिन्न कम्युनिटी एस्पेक्टमा हामीले यसलाई चाहिँ देखिरहेछौँ, त्यो कुराको चाहिँ अब भनौँ इनिसिएटर्सहरूले चाहिँ के भन्दाखेरि एउटा चाहिँ भिजनमा चाहिँ हामीले काम गर्नुपर्छ, एउटा चाहिँ वर्डप्रेस कम्युनिटी बनाउँ, एउटा चाहिँ सर्कल बनाउँ भन्ने कन्सेप्टबाट चाहिँ सुरु भएको हो। र अघि मिटअपको पनि कुरा आएको थियो र मिटअप यो गर्नको लागि चाहिँ प्रारम्भिक रूपमा चाहिँ हामीहरूले विभिन्न किसिमका मिटअपहरू गऱ्यौँ र त्यो मिटअप गर्दै जाँदाखेरि चाहिँ ल एकचोटि चाहिँ हाम्रो अर्को कम्युनिटी लिडर हुनुहुन्थ्यो उज्जवल थापा, उहाँलाई सम्झिन चाहेँ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि ल उहाँ अनि चन्द्रमान महर्जन अनि सकिन श्रेष्ठ पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि ल हामीले चाहिँ एउटा चाहिँ वर्ड क्याम्प गर्ने एउटा चाहिँ जमर्को गरौँ भन्ने कुरा भयो। त्यस पछाडि हामीले 2012मा चाहिँ वर्ड क्याम्प 2012 हामीले अर्गनाइज गऱ्यौँ र त्यो निकै राम्रो ढङ्गले चाहिँ हामीले त्यसलाई अर्गनाइज गर्न सफल भयौँ। त्यो नै हाम्रो लागि चाहिँ एउटा चाहिँ के भन्दाखेरि टर्निङ पोइन्ट, एउटा माइलस्टोन थियो। र त्यहाँ चाहिँ अब त्यतिखेर सेन्ट्रलबाट चाहिँ फिलिप पनि आउनुभएको थियो। उहाँ थिम ऱ्याङ्गलर पनि हुनुहुन्थ्यो त्यतिखेर।
र उहाँले चाहिँ अब भनौँ हामीहरूलाई एक किसिमको चाहिँ ऊर्जा दिने, एनर्जी दिने र त्यसपछि आएर यो इन्टरनेसनल प्र्याक्टिसहरू के के छ भन्ने कुराहरू भन्नुभयो। र त्यस पछाडि धेरै पार्टिसिपेन्टहरू पनि आउनुभएको थियो। र त्यहाँबाट हामीलाई के फिल भयो भन्दाखेरि यो कम्युनिटीलाई चाहिँ अब अझै ग्रो गर्दै जानुपर्छ, वर्डप्रेसको चाहिँ भ्याल्युज के छ, वर्डप्रेसबाट लिन सक्ने बेनिफिट्सहरू के के छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अब सुसूचित गर्नुपर्छ, अलि बढी यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने कुराहरूमा हामी लाग्यौँ। त्यस पछाडि हामीले सेलेक्ट के गर्यौँ भन्दाखेरि हामी सुरु चाहिँ हामीले काठमाडौँबाट गरेका थियौँ र काठमाडौँमा का विभिन्न कलेजहरू र विभिन्न ठाउँहरूमा चाहिँ हामीले मिटअप अर्गनाइज गर्दै गयौँ र यसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै पार्टिसिपेन्ट भनौँ या चाहिँ धेरैभन्दा धेरै कम्युनिटी मेम्बर्सहरू चाहिँ ग्रो हुनुभयो। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई एउटा सहज वातावरण के बन्यो भन्दाखेरि हाम्रो कम्युनिटीमा चाहिँ यसरी उहाँहरू चाहिँ एट्याच हुनुभयो कि आजको दिनसम्म चाहिँ अब यो कम्युनिटीमा चाहिँ अब वर्डप्रेसमा गर्नुपर्ने कामहरू र त्यसपछि आएर यसमा चाहिँ हामीले अरू के इनपुट दिन सकिन्छ भन्ने किसिमले चाहिँ हामीहरू एकले अर्काले चाहिँ भेट्दै गयौँ। जस्तै आज अहिले हामी जति पनि यहाँ चाहिँ लाइभमा हामी आइरहेछौँ, अब हामीहरू सबै चाहिँ यसरी चाहिँ हामी जोइन भएको र 2012 पछाडि चाहिँ को जुन यो स्टार्टिङ पोइन्ट चाहिँ त्यसरी सुरु भएको थियो। र अर्को टर्निङ पोइन्ट भनेको चाहिँ मैले एकदम समरीमा भनिरहेको छु, त्यसले गर्दाखेरि अलिकति फोकस गर्न सजिलो होस् भनेर। त्यसपछि 2015मा हाम्रो अर्को टर्निङ पोइन्ट के भयो भन्दाखेरि अब 2015मा आउँदाखेरि चाहिँ हाम्रो कम्युनिटी एकदम म्याच्योर्ड स्टेटमा पुगिसकेको थियो, इन्टरनेसनली हामी रेकगनाइज भइसकेका थियौँ। र त्यस पछाडि हामीले अब अर्को जमर्को के गर्यौँ भन्दाखेरि होइन, अब यसलाई चाहिँ हामीले अझै स्टेट स्टेटमै लानुपर्छ, अझै हामी जिल्ला जिल्लामा लानुपर्छ, जसले गर्दाखेरि चाहिँ यस्तो किसिमका कम्युनिटिजहरू चाहिँ हामीले फर्म गर्न सकौँ र जसले गर्दाखेरि चाहिँ एउटा चाहिँ इम्प्याक्ट चाहिँ हामीले जेनेरेट गर्न सकौँ भन्ने खालको हाम्रो प्रयास रह्यो। र त्यसको लागि चाहिँ इनिसिएसन चाहिँ हामीले चितवनबाट सुरु गरेका थियौँ र चितवन पछाडि अहिले हामी भरतपुर भन्छौँ, तर त्यतिखेर हामी चितवन नै भन्थ्यौँ, वर्डप्रेस चितवन भन्थ्यौँ। त्यहाँबाट हामीले इनिसिएट गऱ्यौँ। त्यसपछि पोखरा हुँदै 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 अहिले जति पनि कम्युनिटिजहरू हामीले देखेका छौँ, देखिरहेका छौँ र जति पनि उहाँहरूको एक्टिभनेस छ, त्यसरी चाहिँ हाम्रो चाहिँ कम्युनिटी फर्म भएको थियो। र हामी सबैलाई नै थाहा छँदैछ, यो कम्युनिटी यो भनेको एउटा चाहिँ हामी एकदमै इन्फर्मल्ली कामहरू गर्छौँ र हामी एकदम इन्ट्याक्ट भएर एउटा चाहिँ कम्युनिटी, एउटा फ्यामिली भएर आजको दिनमा काम गरिरहेका छौँ। र मलाई लाग्छ हामीले चाहिँ नेपालको IT इन्डस्ट्रीमा चाहिँ हामीहरूले एउटा चाहिँ इतिहास बनाउन सफल भएको छौँ।
ओके, सो हामीले ओभरअल बुझ्दाखेरि चाहिँ हाम्रो वर्डप्रेस काठमाडौँ चाहिँ वान अफ the एउटा मेच्योर कम्युनिटी नै मान्नुपर्छ अब, किनभने 2012देखि हामीले काम गर्दै गयौँ। र यो क्वेसन मैले अब हाम्रो अहिलेको रिसेन्ट वर्डप्रेस काठमाडौँको, वर्डक्याम्प काठमाडौँको लिड अर्गनाइजर उत्सवतिर मैले तेर्स्याएँ। सो रिसेन्टली हामीले हेऱ्यौँ ग्लोबली एउटा चाहिँ रिजनल वर्डक्याम्प युरोप चाहिँ 2020 अनलाइन लाइभ, के अरे अनलाइन भयो। So a kind of mature कम्युनिटीको हिसाबले चाहिँ हामी वर्डप्रेस काठमाडौँको टिम चाहिँ वर्डक्याम्प काठमाडौँ 2020 अनलाइन गर्नुको लागि हामी रेडी छौँ त?
Thank you Suran sir है क्वेसनको लागि। एन्ड तपाईँको क्वेसन एन्सर गर्नलाई चाहिँ कस्तो छ भन्दाखेरि लाइभ स्ट्रिम गरेर अनलाइन इभेन्ट हुन्छ नि, लाइक वर्ड क्याम्प युरोप भयो, वर्ड क्याम्प युरोप 2020 भयो लाइभमा होइन। सो त्यसरी गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो। यसमा सबभन्दा मैले देखेको इस्यु चाहिँ के हो भन्दाखेरि अनलाइनमा चाहिँ मान्छेको हुन्छ नि एउटा एटेन्सन स्प्यान चाहिँ थोरै हुन्छ कि। हामीहरू इन्टरेक्ट भइसकेपछि, फिजिकली त्यहाँ एभाइलेबल भइसकेपछि हामी त्यसमा बढी इन्भल्भ हुन्छौँ होइन। अनलाइनमा चाहिँ एटेन्सन स्प्यान कम हुन्छ, डिस्टर्बेन्सेसहरू धेरै हुन्छ। सो एउटा इस्यु चाहिँ के छ भन्दाखेरि are we good enough to do WordCamp Kathmandu 2020? The answer would be yes. तर is it a good time to do के अरे WordCamp Kathmandu 2020? I think probably no. किनभने हामीले वर्ड क्याम्प युरोपमै पनि हेऱ्यो भने they tried doing this online होइन। अनि प्रब्लम के भयो भनेपछि 2500देखि 3500 भिजिटर्स आउने इभेन्ट हो कि त्यो, तर the number of people that were online जसले चाहिँ हेरिरहेको थियो त्यो एकदमै कम थियो होइन। त्यस्तै गरी अब सबभन्दा अर्को इम्पोर्टेन्ट पार्ट भनेको कुनै पनि इभेन्टको लागि अब अनलाइन इभेन्ट हुने बित्तिकै खर्चहरू धेरै नै घट्छ घट्न त, तर पनि अब स्पोन्सर्सहरू जस्तै वर्ड क्याम्पकै युरोपकै हेर्ने हो भने पनि स्पोन्सर्सहरूकोमा एउटा प्रब्लम के भयो भनेपछि स्पोन्सर बुथहरू जुन थियो उनीहरूको लागि जुन रुमहरू छुट्याइएको थियो त्यसमा मान्छेहरू नै पुगेन कि।
सो त्यो भएपछि स्पोन्सरहरू पनि अलिकति हच्किन्छ इन्भेस्ट गर्नको लागि। अर्को कुरा भनेको एटेन्सन स्प्यान कम हुने बित्तिकै जो स्पिकर्सहरू हामीले सर्टेन एउटा प्रोसेसबाट ल्याउँछौँ, एउटा एप्रोच गरेर ल्याउँछौँ अथवा अरू तरिकाबाट ल्याउँछौँ, उनीहरूलाई अब सेसन लिन लगाइसकेपछि त्यो लेभलको फ्रुटफुलनेस आउँदैन कि मान्छेहरू स्विच भइरहेको छ, टोटल अटेन्सन त्यहाँ जाँदैन। So I think we still a little behind त्यो एस्पेक्टमा चाहिँ, not technically तर in terms of how people would interact to a WordCamp, online WordCamp in Nepal. So त्यो कन्टेक्स्टमा चाहिँ I think we still not ready in that part हामी चाहिँ।
सो नर्मली अब हामीले अनलाइन मिटअप या चाहिँ अनलाइन इभेन्टहरू भन्ने बित्तिकै हामीले 100% आउटपुट खोज्दैनौँ, आउँदैन पनि, किनभने त्यसमा कहिलेकाहीँ अब नेटवर्कको इस्युजहरू हुनसक्छ। र प्लस अब स्पिकर अनि जो चाहिँ स्पिकरहरू भए, जो चाहिँ इभेन्टमा चाहिँ स्पोन्सरहरू भए, उहाँहरूले पनि खोजेको जस्तो प्रिभिलेज चाहिँ अनलाइनबाट पाउन अलिकति मुस्किलै हुन्छ भन्ने हिसाबले चाहिँ स्टिल अहिलेको लागि चाहिँ हामी रेडी छौँ छैनौँ भन्दा पनि यस नोमा चाहिँ तपाईँ नोतिर बढी जानुभयो, त्यही कुरो बुझ्नु।
अलि अलि हजुर, नोतिर बढी।
यो कुरो मैले अरू हाम्रो के अरे अरू कम्युनिटीको लिडरहरूसँग पनि यो क्वेसनमा आउँला। म योभन्दा पहिले चाहिँ एज अ डेपुटी यमबहादुर छेत्रीलाई कस्तो लाग्छ, हामी काठमाडौँ चाहिँ वर्डक्याम्प काठमाडौँ चाहिँ अनलाइन गर्नको लागि तपाईँको विचारमा हामी रेडी छौँ कि छैनौँ?
अब यस्तो छ, अब हामीले चाहिँ अनलाइन गऱ्यो भने चाहिँ अरू कम्युनिटी पनि मोटिभेट चाहिँ हुनसक्छ, जस्तै हाम्रो आउट अफ काठमाडौँको जुन कम्युनिटीहरू हुनुहुन्छ। सो च्यालेन्जिङ त डेफिनेटली नयाँ कुराहरू गर्दा जहिले पनि च्यालेन्जिङ भइरहेकै हो। जस्तै वर्डक्याम्प युरोपकै हेऱ्यो भने पनि यस्तो माहौल चाहिँ क्रिएट भएन जुन चाहिँ फिजिकल वर्ड क्याम्पमा हुन्थ्यो, त्यो माहौल चाहिँ क्रिएट भएन। तर ओभरअलमा चाहिँ के चाहिँ भयो भन्दाखेरि चाहिँ एउटा इभेन्ट चाहिँ भयो क्या। इभेन्ट हुनु भनेको कहिलेकाहीँ चाहिँ मान्छेहरूलाई चाहिँ इभेन्टले नै कति कुरा चाहिँ मोटिभेट गराउँछ। जस्तै वर्डक्याम्प युरोप चाहिँ होल्ड भएको भए वर्डक्याम्प युएसलाई पनि अलिकति अप्ठ्यारो पर्थ्यो, अथवा उनीहरूले मात्रै गर्दाखेरि चाहिँ राम्रो मेसेज जान्थेन होला। सो काठमाडौँको अलिकति हामीले प्लानिङ गरेर के अरे वर्डक्याम्प सेन्ट्रलसँग चाहिँ एकचोटि कुरा गरेर र इन्टरनल टिम अहिले भइरहेको हाम्रो इन्टरनल टिमले चाहिँ के कुरा गर्दा चाहिँ हामीलाई चाहिँ वर्डक्याम्प गर्न फिजिबल छ भन्ने कुराहरू चाहिँ इन्टरनली कुरा गरेर डिसाइड गऱ्यो भने चाहिँ सो रिस्क चाहिँ डेफिनेटली छ। तर हामीले पनि के सोच्नुपर्छ भने फिजिकल वर्डक्याम्प जस्तो चाहिँ हुन्न, तर अनलाइन वर्ड क्याम्पले चाहिँ डेफिनेटली आउट अफ सिटीको वर्ड क्याम्पहरूलाई पनि मोटिभेट चाहिँ गर्न सक्छ। सो अब राइट टाइम भन्ने कि रङ टाइम भन्ने, सो एउटा डिसिजन लिन चाहिँ सक्यो भने चाहिँ हामीले मेरो विचारमा चाहिँ एउटा नेपालकै लागि पनि जस्तै वर्डक्याम्प इन्डिया अनलाइन गर्न लाग्छ कि वर्डक्याम्प इन्डियाको मान्छेहरू मिलेर। सो अर्को राम्रो पार्ट के हुनसक्छ भन्दा चाहिँ हामीले काठमाडौँ गऱ्यो भने चाहिँ पोखरा, अब स्टिल अब अरू सिक्किममा वर्ड क्याम्पहरू प्लान भइरहेछ भने चाहिँ त्यसलाई चाहिँ हेल्प हुन्छ। तर अब कति कुराहरू फेरि हाम्रो लोकल अहिलेको हाम्रो लोकल अर्गनाइजिङ टिमभित्र के छ, सो एकजनाले के अरे यो इभेन्ट अर्गनाइज नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ प्लानिङहरू चाहिँ हाम्रोमा नपुग्न सक्छ, किनभने 2020 अब धेरै चाहिँ टाढा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो गरे राम्रो, तर नगर्दा पनि हामीले त्यति धेरै लस चाहिँ बेहोर्दैनौँ जस्तो लाग्छ मेरो।
हुन्छ, यही कुरामा मैले जस्तो हाम्रो सुभाष खड्का चाहिँ अरू पनि कम्युनिटीहरूमा पनि एक्टिभली इन्भल्भ हुनुहुन्छ र त्यो भएर सो उहाँको आफ्नो विचारमा चाहिँ कतिको फिजिबल छ त, हामीले यदि सोच्यौँ हामी ल यसतिर गयौँ भने चाहिँ कतिको फिजिबल हुन सक्ला? सुभाषको आफ्नो विचार।
मेरो चाहिँ अलिक फरक किसिमको चाहिँ धारणा रहन सक्छ यो विषयमा चाहिँ। यो क्वेसनमा चाहिँ अब हामीले अघि भन्नुभयो जस्तै यसमा डिस्कसन गर्ने कुरा त रह्यो, तर अहिले हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो कम्युनिटी र अरू कुनै पनि कम्युनिटी र IT स्पेसमा स्पेसली काम गरेको कम्युनिटीको लागि आजको दिनमा अपर्च्युनिटी पनि च्यालेन्ज पनि सँगै एउटा चाहिँ बन्डल भएर आएको छ। अपर्च्युनिटी इन the sense कि अब जस्तै हामीले भनौँ न यो भिडियो कन्फरेन्सिङको कुराहरू हामीले धेरै अगाडिदेखि गर्दै आएको थियौँ, तर अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले जसरी यो भिडियो कन्फरेन्सिङ प्लेटफर्ममा कनेक्ट भएर आफ्नो चाहिँ विचारहरू राख्ने, धारणाहरू राख्ने, इभन हजुरले चाहिँ मेन स्ट्रिम मिडियाहरूलाई पनि हेर्नुभयो नेपालको कन्टेक्स्टमा भने अहिले यसै गरी चाहिँ अब प्रोग्रामहरू कार्यक्रमहरू चाहिँ अर्गनाइज भइरहेको छ। त्यो हिसाबमा चाहिँ एक किसिमको एड्याप्टेबिलिटीमा चाहिँ नेपाल गइसकेको जस्तो हामीले चाहिँ पाउँछौँ एउटा कुरा। र अर्को भनेको चाहिँ हामीसँग विकल्प के त भन्ने कुरा हो। अब यो जुन लकडाउनको पिरियडलाई अलिकति is गर्ने अवस्था भए तापनि यो जसरी अब सङ्क्रमणलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने, यो गर्नुपर्ने हेर्दाखेरि हुन त एक्ज्याक्टली अब स्वास्थ्य मन्त्रालयको डेटा नआउँदासम्म त यति एक्ज्याक्टली यही भन्ने कुरा त भएन, तर पनि हामीले एउटा अनुमान गर्दाखेरि चाहिँ हामीले के विचार गर्न सक्छौँ भन्दाखेरि लगभग अबको इन्टायर स्पेसमा 8 महिना अथवा चाहिँ एक वर्ष यस्तै कन्टिन्यू भइराख्यो भने त हामीसँग त अरू कुनै टुल्स त हुँदैन। र त्यसको लागि चाहिँ हामीले अब मिट गर्नुपर्ने अब भनेको नै र कुनै पनि इभेन्ट गर्नुपर्ने भनेकै चाहिँ हामीसँग चाहिँ के भने अनलाइन प्लेटफर्मभन्दा बाहेकको अरू विकल्प चाहिँ हामीसँग छैन। त्यस कारणले गर्दाखेरि हामी यो विकल्पमा जानुपर्ने हुन्छ। अब रिस्क फ्याक्टरको कुरामा आउँ। रिस्क फ्याक्टरको कुरामा आउँदाखेरि अब यो कनेक्टिभिटीको चाहिँ इस्यु के हो, कनेक्टिभिटिजलाई चाहिँ हामीले अब कसरी चाहिँ गर्ने, हुन त अब यो अहिलेको जल्दो बल्दो नेसनल इस्यु पनि भइरहेछ चाहिँ अब हामीले कसरी हामीले चाहिँ यसलाई चाहिँ कनेक्ट गर्न सकिन्छ त भन्ने कुरामा अब यो फिजिकल्ली भेटेको जस्तो त डेफिनेटली हुँदैन। र वर्ड क्याम्पको एउटा ब्युटी भनेको चाहिँ के हो भन्दाखेरि हामी चाहिँ फिजिकल्ली भेटेर हाम्रो चाहिँ बिजनेस आइडियाहरू, हाम्रो चाहिँ अब अरू विभिन्न किसिमका चाहिँ आइडियाहरूमा चाहिँ हामी डिस्कस गर्छौँ र हामीले चाहिँ एउटा चाहिँ फिजिकल्ली भेट्ने माहौल एउटा चाहिँ हामीले बनाउनको लागि पनि हामीले वर्ड क्याम्प गर्ने हो त्यो हिसाबले गर्दाखेरि। तर त्यसलाई हामीलाई हेर्दाखेरि अब त्यो माहौल चाहिँ हामीसँग चाहिँ अबको स्थितिमा चाहिँ मैले देखिरहेको छैन। किन भन्दाखेरि यो सङ्क्रमणलाई नै नियन्त्रण गर्नको लागि पनि नेपाल सरकारले विभिन्न किसिमका चाहिँ स्ट्राटेजिजहरू चाहिँ लगाइरहेको छ र विभिन्न किसिमको पोलिसीहरू पनि ल्याइरहेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो कन्टिन्युसनको लागि चाहिँ हामी यसमा जानुपर्ने छ। र अहिले तपाईँले सोध्नुभएको उसमा चाहिँ अरू कम्युनिटीको उसमा चाहिँ जहाँ चाहिँ म आबद्ध छु र त्यसको प्र्याक्टिस के हो भन्दाखेरि अहिले इन्टरनेसनल्ली पनि र नेसनल्ली पनि के भएको छ भन्दाखेरि जुन अहिले यो ट्राभलको बजेट जुन कम्पनीहरूमा छुट्याइएको छ त्यसमा त्यो ट्राभलको बजेटलाई सट्ट घटाएर चाहिँ यस्तो किसिमको अनलाइन प्लेटफर्मलाई चाहिँ अझै बढी इन्ट्रेक्टिभ कसरी गर्न सकिन्छ, जस्तै क्वेसन्सहरू चाहिँ हामी पोल गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब जस्तै हामीले अब अरूहरू हामीले क्वेसन रेज गर्नेलाई चाहिँ त्यस्तो किसिमको मोटिभेसन्सहरू हामीले कसरी गर्न सक्छौँ, अलि मोर इन्गेजिङ कसरी गर्न सकिन्छ भन्ने किसिमको चाहिँ स्ट्राटेजिजहरूमा गइरहेको अवस्थामा चाहिँ हामीले यो विषयमा चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्ने स्थिति चाहिँ डेफिनेटली छ। र मेरो पर्सपेक्टिभमा भन्नुपर्दाखेरि चाहिँ हामीसँग अब कनेक्टिभिटीको पार्टमा कुरा गर्ने हो भने पनि जस्तै हामीसँग यो नेपाल नेटवर्क अपरेटर्स ग्रुप भन्ने हुनुहुन्छ, उहाँहरू भनेको आइएसपीहरूका चाहिँ प्रतिनिधि संस्था पनि हुनुहुन्छ। प्रतिनिधि संस्था इन the sense कि हरेक आइएसपीका चाहिँ रिप्रेजेन्टेटिभ भएर चाहिँ त्यहाँ त्यो अर्गनाइजेसन चाहिँ बनेको हो। त्यस्तै हामीसँग आइएसपी एसोसिएसन अफ नेपाल आइस्पान छ र त्यसै गरिकन एनटिए भन्छौँ हामी गभर्मेन्ट बडीमा, नेपाल टेलिकम्युनिकेसन अथोरिटी, उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ एउटा चाहिँ प्लान्स र भिजनमा गयो भने डेफिनेटली हामी चाहिँ त्यसलाई गर्न सक्छौँ। म यसमा यो कुरामा चाहिँ आशावादी नै छु। र अन्तिममा भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो लागि चाहिँ एउटा चाहिँ अपर्च्युनिटी पनि हो। जसरी हिजोको दिनमा चाहिँ हामीलाई वर्ड क्याम्प र वर्डप्रेस सुरु गर्नलाई चाहिँ हामीलाई चाहिँ एउटा च्यालेन्ज थियो र हामीले आजको दिनमा गरिसक्यौँ र त्यस्तै च्यालेन्ज चाहिँ हो र त्यो सँगसँगै हामीलाई यो अपर्च्युनिटी पनि हो भन्न चाहन्छु। धन्यवाद।
सो हाम्रो कम्युनिटीबाट चाहिँ अरू कम्युनिटीहरूमा पनि पोजिटिभ म्यासेज जाओस् र हामीले यो कन्डक्ट गऱ्यौँ भने चाहिँ अरूले पनि यो पहल गर्नको लागि चाहिँ उनीहरूलाई पनि सजिलो हुन्छ भन्ने एउटा गेटवे चाहिँ हुनसक्छ भन्ने कुरा हो। हुन्छ, यसको पोसिबिलिटिज, फिजिबिलिटी र त्यो अरू फ्याक्टरहरू हामी पछि डिस्कस गर्दै गरौँला। सो हामीसँग निसाल गुरुङ हुनुहुन्छ वर्डप्रेस पोखरा ग्रुपबाट, वर्डक्याम्प पोखरा 2020 र 2021को चाहिँ लिड को रूपमा हुनुहुन्छ। हामीले जस्तो अरू कोभिड-19को कारणले गर्दाखेरि अरू इभेन्टहरू, इभन वर्डक्याम्प एसिया क्यान्सल भइसकेको छ 2021सम्मको, 2020 पनि क्यान्सल नै भइहाल्यो। सो नोभेम्बर 28 र 29 जुन चाहिँ 2020को वर्डक्याम्प पोखराको लागि भनेर डिक्लेयर डेट राखेको छ। सो हामी WordPress Pokhara team still planning फेजमा छौँ या चाहिँ के भइराखेको छ, क्यान्सल हो कि या चाहिँ अनलाइन गर्छौँ कि के गर्दै हुनुहुन्छ तपाईँहरू वर्डप्रेस पोखरा टिम?
धन्यवाद दाइ क्वेसनको लागि। वर्डप्रेस पोखरा टिम चाहिँ अहिले कस्तो अवस्थामा थियो भन्दा हामीले चाहिँ अब अर्गनाइजिङ टिमहरू पनि सेलेक्सन सबै गरिसकेको थियो र अनि भेन्यूमा पनि भेन्यूको कन्ट्र्याक्ट पनि गरिसकेको अवस्था थियो र बजेट रिभ्यूको लागि चाहिँ हामी वेटिङमा थियौँ र त्यो स्टार्टिङ त्यो बजेट रिभ्यूको समयमा त्यो टाइममा चाहिँ हाम्रो पेन्डामिक चाहिँ भयो, लकडाउन स्टार्ट भयो र केही पछाडि चाहिँ हाम्रो बल्ल चाहिँ बजेट रिभ्यूको कुराहरू आयो र अहिले यो फेजमा चाहिँ स्टिल वर्डप्रेस पोखरा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ फिजिकल्ली नै अर्गनाइज गर्ने हामी त्यो जमर्को गरिरहेका छौँ वर्डप्रेस पोखराले वर्डक्याम्प पोखरा 2020। तर चाहिँ अब अस्ति चाहिँ वर्डक्याम्प युरोपमा म पनि एटेन्ड गरेको थियो र एक्सपिरियन्स कस्तो हुँदो रहेछ भनेर चाहिँ बुझ्ने कोसिस गरिरहेको थियो। अब नेपालको कन्टेक्समा चाहिँ हाम्रो प्रिफरेन्स वर्डप्रेस पोखरा कम्युनिटीको प्रिफरेन्स चाहिँ फिजिकल वर्ड क्याम्प नै छ अहिलेसम्मकोमा। तर चाहिँ वर्स्ट केस सिनरिया भयो भने चाहिँ स्टिल हामी अनलाइन पनि जान सक्छौँ र मेबी अब वान विक पछाडि चाहिँ हामीले कन्फर्म गर्छ होला, किनभने हाम्रो सोचाइ चाहिँ, हाम्रो प्रिडिक्सन चाहिँ यो असारतिर चाहिँ यो पेन्डेमिक चाहिँ इन्ड हुन्छ भन्ने थियो, तर चाहिँ केस चाहिँ बढेको बढेको छ। त्यही भएर हाम्रो प्लानिङ चाहिँ नोभेम्बर 28 र 29मा हो होइन। हामीले स्टिल क्यान्सल पनि गरेको छैन, तर हामी छिटै नै अनलाइन गर्ने हो कि क्यान्सल हुन्छ कि पोस्टपोन हुन्छ त्यो नोटिस चाहिँ छिटै नै गर्छौँ।
सो भनेपछि अहिलेको लागि चाहिँ पजमै छ, but still not postpone, not cancel, either हामी अनलाइन गर्छौँ या अफलाइन गर्छौँ भन्ने कुरामा चाहिँ डिसिजन हुन मात्रै बाँकी भयो किसिमको।
हजुर।
Okay, that's great news for WordPress Pokhara. So हामीसँग विकास पुन मगर वर्डप्रेस भरतपुरबाट चाहिँ 2019 र 2020को लिड अर्गनाइजर हुनुहुन्छ। वर्ड क्याम्प भरतपुर 2019 गर्दै गर्दा तपाईँहरू फ्रेस टिम पनि हुनुहुन्थ्यो, तपाईँहरूसँगको टिम पनि सबैजसो यङ र फ्रेस टिमहरू नै भएको हुँदाखेरि चाहिँ पर्सनल एक्सपिरियन्स तपाईँको as a lead overall WordCamp Bharatpur 2019 कस्तो रह्यो?
Thank you दाइ क्वेसनको लागि। अब ओभरअल त्यसरी भन्दाखेरि एकदम रमाइलो, च्यालेन्जिङ भन्छ नि। अब स्टार्टिङ फेजमा धेरै कुराहरू सिकायो, जसले गर्दा त्यो बिचमा हामीले धेरै कुराहरू सिक्यो अनि जो कन्फिडेन्ट बिल्डअप हुने कुराहरूलाई त त्यो छुट्टै पाटो छ। तर त्यो भन्नुभन्दा अगाडि चाहिँ मैले स्टार्ट हाम्रो कसरी भयो भन्न चाहन्छु। जस्तो अब हामी 2015बाट वर्डप्रेस चितवन कम्युनिटी भनेर स्टार्ट गऱ्यौँ। पछि चाहिँ अनि सिटी वाइज भइसकेपछि चाहिँ चितवन नाम राख्न नपाउने, त्यसमा चाहिँ भरतपुर सिटीको नाम चाहिँ राख्न पाउने भनेर उता wordpress.orgबाट आइसकेपछि चाहिँ हामीले वर्डप्रेस भरतपुर कम्युनिटी गरेर रिनेम गऱ्यौँ। र स्टार्टबाटै अब जस्तो सुभाष दाई आउनुभयो, फेरि 2018तिर आएर फेरि एउटा रिफ्रेस गराइदिनु भयो। त्यो गर्दै जाँदाखेरि चाहिँ हामीले लगभग वर्डक्याम्प पोखरामा जुन म भोलिन्टियर पनि भएर गएँ, त्यसपछि त्यो बेलामा माइन्डमा के थियो कि हामीले मिटअपहरू त गरिरहेको थियौँ 2-3 वर्षदेखि, तर त्यो वर्डक्याम्प गर्न सक्ने क्यापेबिलिटी छैन कि अहिलेसम्म भन्ने खालको एउटा डाउट फिल चाहिँ हुन्थ्यो कि। तर वर्डप्रेस पोखरामा गइसकेपछि चाहिँ अब सबैको त्यहाँ राम्रोसँग भोलिन्टियर नै गरियो अनि सबै हाम्रो एउटा कोर टिम छ, हामीले एउटा डिस्कसन गर्दाखेरि चाहिँ ल 2019मा चाहिँ हामीले वर्डक्याम्प चाहिँ गर्न सक्छौँ भन्ने एउटा प्लानिङ गर्ने चाहिँ रेडी भयो। र त्यो ड्युरेसनमा हामीले लगभग 6-7, 7 मन्थ जति चाहिँ हामीले प्रिपरेसन पिरियड राख्यौँ। र बिचमा धेरै अब कुराहरू सिक्दै गयो अनि कुनै प्रब्लम छ भने अब वर्डप्रेस काठमाडौँमा दाइहरू, अग्रज दाइहरूसँग सोध्ने, त्यो गर्दै जाँदाखेरि चाहिँ बिचमा अब स्पोन्सरसिपदेखि लिएर सबै कुराहरू टोटल्ली न्यू भयो। तर हरेक तौरबाट चाहिँ हामीलाई च्यालेन्ज पनि आयो र त्योभन्दा धेरै चाहिँ साथ सहयोग आयो कि, जसले गर्दा ओभरअलमा वर्डक्याम्प भरतपुर 2019 चाहिँ एकदम राम्रो भयो भन्छु म चाहिँ। किनकि एज ए पर्सनल पनि मैले यो पिरियडमा मेरो लाइफको एक्सपिरियन्स सबैभन्दा बेस्ट एक्सपिरियन्स होला जस्तो लाग्छ कि WordCamp Bharatpur 2019 चाहिँ। सो अब 2020को लागि चाहिँ अब प्लानिङ थियो, अब यो पेन्डेमिक आइसकेपछि अहिले हामी पज छौँ। अब यसमा दाइले केही क्वेसन गर्नुभयो भने चाहिँ म एन्सर दिन्छु।
हुन्छ ल। जस्तो हामीले के कुरो बुझ्यौँ भने जस्तो भरतपुर टिमलाई चाहिँ अरू कम्युनिटीहरूबाट पनि प्रपरली सपोर्ट भएको भएर फ्रेस टिम भए पनि त्यो इभेन्ट गर्नको लागि खासै त्यति कठिनाइ भएन। यही कुरो म हाम्रो WordPress Butwal 2020 and 2021को lead organiser Madhav ढुङ्गानासँग गर्न चाहन्छु। उहाँको टिम पनि one of the youngest community मान्छु मैले चाहिँ हाम्रो काठमाडौँ नेपालको लागि लोकल कम्युनिटीमा चाहिँ। र उहाँले चाहिँ एउटा भनौँ न रिसेन्टली 2020मा सबै इभेन्टहरू क्यान्सल भइराखेको कन्डिसन थियो।
वर्ड क्याम्प एसियाको पनि प्लानिङ फेजमा थियो र त्यो बेलामा पनि within short period of time WordCamp Butwal 2020 चाहिँ एउटा एनाउन्स गरिसकेपछि त्यसको प्लानिङ फेजमा काम गरेर एउटा इभेन्ट सक्सेस गर्नुभयो। ओभरअल कस्तो रह्यो उहाँको एक्सपिरियन्समा चाहिँ एउटा प्लानिङ फेजको कुराहरू हुनसक्ला या चाहिँ अब त्यो इभेन्ट भइसकेपछि इभेन्टबाट आएका फिडब्याकहरूको कुराहरू हुनसक्छ। उहाँको आफ्नो पर्सनल एक्सपिरियन्स भन्दा पनि एज अ लिड उहाँले यो इभेन्टलाई कसरी कन्डक्ट गर्नुभयो र त्यसको राम्रा पक्षहरू र त्यो इभेन्टबाट परेको इम्प्याक्टको बारेमा उहाँले थोरै आफ्नो एक्सपिरियन्स सेयर गर्नुको लागि म अनुरोध गर्न चाहन्छु।
Thank you दाजु क्वेसन्सको लागि। एक्ज्याक्टली हामी यो वर्डप्रेस कम्युनिटीकै सबैभन्दा यङ्गर कम्युनिटी थियौँ वर्डप्रेस बुटवल। हामीले लगभग एक वर्ष अगाडिदेखि चाहिँ वर्डप्रेस बुटवल कम्युनिटीलाई एक्टिभली मैले लिड गरेर विभिन्न मिटअप्सहरू चाहिँ चरणमा लगिरहेका थियौँ र यसै क्रममा हामीले साथीहरूसँग सल्लाह गरेर अब चाहिँ मिटअप मात्रै गरिरहनुभन्दा पनि यो कम्युनिटीमा वर्डप्रेसको खास योभन्दा बेसी अरू हामीले के गर्न सकिन्छ त वर्डप्रेसमा भन्ने सल्लाह गर्दै गर्दा अब हामी वर्ड क्याम्पको लागि तयार छौँ कि छैनौँ भनेर छलफल गऱ्यौँ। छलफल गर्दै गर्दा हाम्रो मेन्टरको रूपमा सधैँ मलाई मेन्टरसिप गरिरहनुभएका उत्तम दाजु, प्रेमबहादुर दाजुले पनि एकदमै सहयोग गर्नुभयो होइन। त्यसपछि त्यो चरणमा गर्दै गर्दाखेरि हामीले एउटा चरणमा हामीले आन्तरिक रूपमा टिमलाई चाहिँ मोटिभेट गर्ने, इन्सपायर गर्ने र कल्चर सिकाउने काम गऱ्यौँ भने सँगै हामीले चाहिँ अरू इभेन्टहरू WordCamp Kathmandu, WordCamp Bharatpur, WordCamp पोखरामा हामी पार्टिसिपेट, म लगायत टिमका साथीहरू पार्टिसिपेट भइसकेपछि हामीले त्यो कल्चर सिक्यौँ, त्यो सबै कुराहरू चाहिँ त्यहाँबाट सिक्ने मौका पायौँ। सँगसँगै यहाँ वर्डप्रेस नेपाल वर्डप्रेस कम्युनिटीमा भएका सबै साथीहरू, सबै अग्रजहरूको एक्सपिरियन्स र एकदमै राम्रो सपोर्टले गर्दाखेरि चाहिँ हामीलाई त्यो एकदम त्यो यङ्गर कम्युनिटी भन्ने जस्तो कम महसुस भयो, किनकि उहाँहरूको त्यो अनुभव र सहयोग हामीलाई एकदमै महत्त्वपूर्ण रह्यो। अनि यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यो इभेन्ट सक्सेस गराउनको लागि हामीसँग थोरै समय थियो। करिब करिब 2 महिनाको समयमा पनि हामीले मुख्यतः यो बुटवल क्षेत्रमा पहिलो यस्तो कार्यक्रम सञ्चालन गऱ्यौँ र सफलतापूर्वक सञ्चालन गऱ्यौँ। र यससँगै हामीले वर्डप्रेस कम्युनिटी, वर्डप्रेस इटसेल्फ को चाहिँ एउटा राम्रो इम्प्याक्ट यहाँ छोड्न सकेको महसुस भएको छ मलाई। सँगसँगै यो वर्डप्रेस कम्युनिटी सुरु गरेपछि र वर्ड क्याम्प अर्गनाइज गरिसकेपछि केही व्यक्तित्वहरू जो चाहिँ वर्डप्रेसलाई नजिकबाट अध्ययन गरेर यही कम्युनिटी र नेपालका सम्पूर्ण कम्युनिटीका साथीहरू दाजुहरूबाट सहयोग पाएर चाहिँ आफ्नो बिजनेसहरू सञ्चालन गर्नुभएको छ। भनिसकेपछि यो एकदमै पोजिटिभ इम्प्याक्ट छोडेको चाहिँ मलाई महसुस भएको छ। सबैभन्दा महत्त्वपूर्ण योगदान चाहिँ सबै कम्युनिटीका साथीहरूले गर्नुभएको यो सहयोगले नै यो सम्भव भयो।
सो समग्रमा हामीले के बुझ्यौँ भन्दाखेरि जस्तो अरू कम्युनिटिजहरू, हाम्रो जति पनि लोकल कम्युनिटीहरू छ, एउटा कम्युनिटीले अर्को कम्युनिटीलाई ग्रो गर्नको लागि, एक्सपान्ड गर्नको लागि, इभेन्ट गर्नको लागि कुन लेभलबाट हुन्छ, आफ्नो तरिकाले आफ्नो कम्युनिटीको तर्फबाट चाहिँ सपोर्ट र सहयोगको कारणले गर्दाखेरि जुनसुकै हाम्रो फ्रेसर टिम होस् या चाहिँ के अरे नयाँ टिम होस्, त्यो कम्युनिटी बिल्डअपमा चाहिँ एकअर्काको सहयोग र समर्थन रहिरह्यो भन्ने कुरा मैले बुझेँ है। सो यो सबै कम्युनिटीहरूको वर्ड क्याम्पहरू, वर्डप्रेस मिटअपहरू हुँदै गर्दाखेरि चाहिँ हाम्रो पोखराको दुईवटा वर्ड क्याम्प 2018 र 19, विराटनगरको वर्ड क्याम्प 2018, भरतपुरको 2019, बुटवलको 2020, यो सबै इभेन्टहरूमा एज अ मेन्टरसिप गर्नुभएको चाहिँ हाम्रो आफ्नै यमबहादुर छेत्रीज्यू। सो तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ आफूले एउटा एज अ लिड अर्गनाइजर भएर काम गर्नु र अरू कम्युनिटीहरूलाई यसरी मेन्टरसिपमा काम गराउँदाखेरि के कस्तो कठिनाइहरू हुँदो रहेछ तपाईँको आफ्नो एक्सपिरियन्स?
त्यस्तो धेरै कठिनाइ चाहिँ भोग्न परेन। तर कति कुराहरू चाहिँ जुन हामी काठमाडौँकै लेभलको वर्ड क्याम्पहरू सोच्ने भएको भएर चाहिँ कति कुराहरूमा चाहिँ धेरै पुस पनि गरियो केटाहरूलाई चाहिँ, ल यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरै गरियो। सो पछिल्लो समय हेर्नुभयो भने चाहिँ आफ्टर धेरै वर्ड क्याम्पहरू गरिसकेपछि जस्तै पोखराको टिम चाहिँ अब क्यापेबल भइसकेको छ, उनीहरूलाई धेरै त्यस्तो धेरै पुस गर्नु परेन भनौँ न। तर नयाँ कम्युनिटीको जति पनि लिडर हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अलिकति पुस पनि गरियो र पर्सनल रिलेसनले गर्दाखेरि पनि इभेन्टहरू गर्न चाहिँ कठिनाइ भएन। तर ओभरअल इभेन्टहरूको जहिले पनि के दुईवटा पार्ट हुन्छ इभेन्टको चाहिँ, एउटा चाहिँ फिडब्याक पार्टहरू हुन्छ, एउटा चाहिँ राम्रो कुराहरू भएको हुन्छ। सो वर्ड क्याम्पहरू भइसक्यो, आउट अफ सिटीको वर्ड क्याम्पहरूले चाहिँ त्यो दुईवटा पार्टहरू चाहिँ एकदम क्लियरली क्रिएट गरेको छ, जुनमा चाहिँ अब जस्तै वर्ड क्याम्प बुटोल भइसकेको छ, तर त्यसको फिडब्याकमा चाहिँ अब नेक्स्ट वर्ड क्याम्पहरू गर्दाखेरि चाहिँ त्यस्तो मिस्टेकहरू चाहिँ रिपिट गरिएन भने चाहिँ धेरै राम्रो हुन्छ। चितवनको पनि त्यही छ। जस्तै अब पोखराको केस चाहिँ अलिकति फरक छ, 2 इयर्स वर्ड क्याम्प भइसकेको छ। अब नयाँ वर्ड क्याम्प गर्दा जस्तै निसालोलाई नयाँ वर्ड क्याम्प गर्दा चाहिँ च्यालेन्ज चाहिँ के हुनसक्छ भन्दा पहिलाको 2 इयर्सभन्दा चाहिँ के बेटर गर्ने भन्ने चाहिँ च्यालेन्ज हुनसक्छ। सो वर्ड क्याम्पहरू आफैमा पनि च्यालेन्जिङ किन हुन्छ भन्दाखेरि अब टिमवर्क हुने भएको कारणले गर्दाखेरि चाहिँ अप डाउन हुन्छ। अब दुइटै तिन यो तिनटै सिटीको वर्ड क्याम्पहरूमा चाहिँ अलिकति अप डाउन चाहिँ भइरहेको थियो, तर त्यस्तो डिमोटिभेट नै चाहिँ भइएन। त्यसले गर्दाखेरि चाहिँ इभेन्टहरू नै राम्रो भयो र हाम्रो वर्ड क्याम्प सेन्ट्रल अथवा वर्ड क्याम्प बाहिरको मान्छेहरूले हेर्दा पनि नेपालको वर्ड क्याम्पहरू चाहिँ एक लेभलको म्याच्योर वर्ड क्याम्पहरू भएको चाहिँ सबैले फिल पनि गरेको छ, जुन चाहिँ हो पनि। त्यही नै छ। ओभरअल एक्सपिरियन्स चाहिँ अब जहिले पनि अलिकति अप डाउन हुने हुन्छ। यो इभेन्टहरू गर्नु भनेको आफैमा पनि अलिक गाह्रो कुरा हो नि, त्यसले गर्दाखेरि अलिकति अप डाउन चाहिँ हुन्छ, तर समग्रमा चाहिँ कम्युनिटीहरू चाहिँ बिल्डअप भइरहेको अवस्थाले गर्दा चाहिँ रमाइलो एक्सपिरियन्स भयो यो दुईवटामा चाहिँ।
हुन्छ। सुभाष खड्कालाई मेरो अर्को क्वेसन चाहिँ के छ भने, जुन हामीले वर्डप्रेस कम्युनिटी नेपालको कुरा गर्छौँ, वर्डप्रेस कम्युनिटी नेपालले चाहिँ नेपालभरिमा भएका अरू कम्युनिटिजहरूलाई कसरी मेन्टरसिप गरिराखेको छ, कसरी सपोर्ट गरिराखेको छ?
ओके, यो एकदम इन्ट्रेस्टिङ क्वेसन भयो, किन भन्दाखेरि यो पार्टमा चाहिँ म आफैले पनि र अरू साथीहरू पनि यहाँ पनि हुनुहुन्छ। यो पार्टमा चाहिँ हामीले आफ्नो विभिन्न समयमा चाहिँ हामीले आफ्नो चाहिँ कन्ट्रिब्युसन भनौँ अथवा चाहिँ मेन्टरसिपहरू भनौँ, विभिन्न कामहरू चाहिँ हामीले गरेका थियौँ। यो पार्टमा चाहिँ जुन अब कस्तो छ भन्दाखेरि पर्टिकुलरली मैले यहाँ चाहिँ ठ्याक्क मैले हाम्रो सकिन श्रेष्ठलाई सम्झेँ, उहाँको वर्डलाई चाहिँ। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यो कम्युनिटीको चाहिँ लाइक यो स्पिरिट र लिडरसिप भनेको चाहिँ कम्युनिटी बेसबाट नै आउनुपर्छ र त्यो बेसबाट नआएसम्म चाहिँ हामीले त्यसलाई चाहिँ हामीले मात्रै फ्युलिङ गरेर अथवा हामीले मात्रै मेन्टरसिप गरेर हुँदैन भन्नुहुन्थ्यो र म त्यो कुरालाई एकदम एकदम सहमत पनि छु र हामी त्यसै गरी काम पनि गरिरहेछौँ। जस्तै अघि भन्नुभयो हाम्रो माधव जो कम्युनिटी रिप्रेजेन्ट गर्नुहुन्छ बुटवललाई, त्यसै गरिकन निशाल हुनुहुन्छ अनि विकास हुनुहुन्छ। उहाँहरूले भने उहाँहरूलाई हामीले प्रश्न गऱ्यौँ भने उहाँहरूले के भन्नुहुन्छ, जस्तो केमा सहमत जनाउनुहुन्छ भन्ने जस्तो मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले एउटा स्पान थियो, एउटा पिरियड थियो, उहाँहरूलाई चाहिँ त्यो पिरियडमा चाहिँ उहाँहरूलाई चाहिँ जस्तै मिटअप कसरी गर्ने, के कसरी गर्ने र अब वर्ड क्याम्पसम्म आउँदा के गर्ने भन्दाखेरि अब उहाँहरूलाई अब एउटा आइडिया चाहिँ के भइसकेको छ भन्दाखेरि मिटअप कसरी गर्ने, वर्ड क्याम्प कसरी गर्ने र यो कम्युनिटीले चाहिँ हामीले दिन खोजेको भ्याल्युज के हो भन्ने कुराहरू थियो। र अब सुरुवातको फेजमा चाहिँ एज युजली होइन, अब जसरी अब यो कम्युनिटीलाई चाहिँ कसरी यो गर्न सकिन्छ, जस्तै अब मिटअप गर्दाखेरिका पनि च्यालेन्जेसहरू छन्, कुन टपिकमा मिटअप गर्ने, कुन टपिक चाहिँ रेलिभेन्ट छ र त्यसपछि आएर त्यो टपिकले चाहिँ कतिजना मान्छेलाई चाहिँ अब इम्प्याक्ट जेनेरेट गर्छ, त्यसले चाहिँ अब कतिजना पार्टिसिपेन्टहरू आउँछन् र त्यो पार्टिसिपेन्ट आइसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ कम्युनिटीमा इन्गेजमेन्ट कसरी गराउने र यसलाई चाहिँ कसरी हामी निरन्तरता दिने भन्ने कुरा। जस्तै म एउटा डेटा यहाँबाट भन्न चाहन्छु, त्यसले पनि अलिकति हामीलाई चाहिँ अलिकति एउटा चाहिँ स्पेस ओरिएन्टेड गरेर, जस्तै 6587बाट चाहिँ ग्रोथ भएर मैले हेरिरहेको छु यो ग्रोथलाई 7183मा चाहिँ हाम्रो कम्युनिटी मेम्बर्सहरू हुनुहुँदो रहेछ। यसको जुन डिफरेन्स छ त्यो चाहिँ 596 देख्छु मैले। त्यो 596जना पिपल चाहिँ हामीलाई यो वर्ष चाहिँ हामी थपिनु भयो। यो किन थपिनु भयो भन्दाखेरि लोकल कम्युनिटीको इफेक्टिभनेस र त्यसपछि आएर WordPress Nepal as a whole कम्युनिटीको चाहिँ के हो त भन्दाखेरि यो भ्याल्यु बुझेर, यो बेस बुझेर यो चाहिँ कस्तो किसिमको भने नेचुरल किसिमको एडिसन हो। र यसलाई चाहिँ मैले तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ एकदम सटिक रूपमा उत्तर दिँदाखेरि कम्युनिटीलाई अब एउटा चाहिँ एक किसिमको चाहिँ मेन्टरसिप गर्नु पनि एउटा चाहिँ च्यालेन्ज थियो, जुन चाहिँ अघि हाम्रो यामबहादुरले पनि सरले पनि भनिसक्नु भएको छ। अब कस्तो भयो भन्दाखेरि जस्तै सासाना कुराहरू पनि कहिलेकाहीँ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन आउँछन् है। जस्तै एक्जाम्पलको लागि मैले भन्छु, 2015मा चाहिँ वर्डप्रेस चितवनको लागि एउटा चाहिँ फ्युलिङ इभेन्ट भएको थियो, जसमा चाहिँ हामीले के गरेको थियौँ भने त्यहाँको कम्युनिटीलाई ग्यादर गरेर विकासले लिनु भएको थियो अनि उहाँहरू आउनुभयो र 2018मा चाहिँ आएर चाहिँ उहाँहरूले के गर्नुभयो त भन्दाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न अलिकति इम्प्याक्टफुल किसिमले चाहिँ उहाँहरूको चाहिँ प्रेजेन्स देखियो। भनेको 3 वर्षको टाइममा चाहिँ उहाँहरूले के गर्नु भन्दाखेरि आफ्नो किसिमको चाहिँ एउटा चाहिँ ग्रोथ भयो र त्यो 3 वर्षको टाइममा चाहिँ जति पनि कम्युनिटी लिडर्सहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ एउटा एक किसिमको चाहिँ घुलमिल गरेर र एउटा चाहिँ विभिन्न किसिमको इन्ट्रेक्सन गरेर विभिन्न इभेन्टमा पार्टिसिपेट भएर चाहिँ उहाँहरूले त्यो काम गर्नुभयो। र मलाई अहिले पनि कस्तो फिल एउटा चाहिँ के लाग्छ भन्दाखेरि एउटा चाहिँ इन्ट्रेस्टिङ र मेरो एउटा लाइफकै एउटा चाहिँ राम्रो मोमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि म आफै पनि अब विभिन्न ठाउँमा भनौँ न विभिन्न जिल्लामा गएँ, जस्तै म अब एउटा हुम्लामा पनि पुगेँ भनौँ वर्डप्रेसलाई लिएर चाहिँ। अब त्यो विभिन्न स्टोरिजहरू छ कि जस्तै अब कम्युनिटी हाम्रो एउटा नेपालको डाइभर्सिटी भनेकै के हो त भन्दाखेरि कम्युनिटीको स्पेसिफिक निड छ। जस्तै आज इक्जाम्पल म दिन चाहन्छु, पोखराको स्पेसिफिक किसिमको चाहिँ के छ डिमान्ड छ, जस्तै टुरिज्मको लागि चाहिँ जोडेको छ, त्यहाँ इन्डस्ट्रीको कुराहरू आउँछ। बुटवलको पनि फेरि अब त्यसको त्यसै स्पेसिफिक डिमान्ड्सहरू छ। विराटनगरमा जाँदाखेरि चाहिँ त्यहाँको पिकुलर छ कि जस्तै हाम्रो कम्युनिटीको नेचर नै फरक छ। कम्युनिटीको नेचर इन the sense कि हाम्रो यो लोकल कम्युनिटीलाई भनेको होइन कि यो हाम्रो यो जुन जिल्लामा भएका चाहिँ यो हाम्रो कल्चरको हिसाबले र त्यसपछि आएर पिपलको हिसाबले फरक फरक किसिमको चाहिँ नेचर छ र त्यो कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गरेर हामीले कसरी त्यो कम्युनिटीको भ्याल्युजलाई बुझ्न सक्छौँ र त्यो भ्याल्युजलाई चाहिँ हाम्रो वर्डप्रेस नेपाल कम्युनिटीले कसरी हामीले त्यो भ्याल्युजलाई आइडेन्टिफाई गरेर एड्रेस गर्न सक्छौँ भन्ने कुरा चाहिँ च्यालेन्ज हो। र त्यो काममा चाहिँ हामीहरूले एक लेभलको सक्सेस चाहिँ हामीले हासिल गरिसकेका छौँ। किन भन्दाखेरि जति पनि हामीले कम्युनिटीहरूलाई चाहिँ हामीले देखिरहेछौँ उहाँहरूले चाहिँ त्यो पर्टिकुलर डिस्ट्रिक्टको अथवा भनौँ त्यो पर्टिकुलर स्टेटको भोइसलाई रिप्रेजेन्ट गर्ने वर्डप्रेसमा चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ कसरी वर्डप्रेसमा सुरुमा अब हामीले वर्डप्रेसमा कसरी जोइन गर्न सकिन्छ, जोइन गरिसकेपछि नेक्स्ट स्टेपमा चाहिँ हामीले अन्टरप्रेनर हामी कसरी बन्न सकिन्छ र त्यसपछि हामीले चाहिँ के भने बिजनेसलाई सस्टेन कसरी गर्न सकिन्छ। र यति मात्र नभइकन हाम्रो एउटा फिलोसफी छ giving back to the community. यो community giving back to the कम्युनिटीमा चाहिँ हामी यसरी ओरिएन्ट भइरहेको छौँ। मलाई लाग्छ मैले तपाईँको क्वेसनलाई समग्र रूपमा चाहिँ एन्सर गरेँ होला।
हजुर, टुरिज्मको कुरा निकाल्नुभयो। पोखरालाई हामीले चाहिँ अब बाहिरबाट हेर्दाखेरि पनि इन्टरनेसनल्ली एउटा चाहिँ टुरिज्म सिटी भनेरै चिनिन्छ होइन।
हजुर।
यो चाहिँ हाम्रो मैले निशालसँग चाहिँ यो क्वेसनलाई जोड्न खोजेँ। वर्डप्रेस पोखराको जुन टिम छ, यो टिमले चाहिँ जति पनि वर्डप्रेस कम्युनिटीसँग रिलेटेड इभेन्टहरू, वर्ड क्याम्पहरू, वर्डप्रेस मिटअपहरू गरिराख्नु भएको छ, यो वर्डप्रेस इभेन्टहरूले, वर्ड क्याम्पको इभेन्टहरूले टुरिज्म सिटीलाई एउटा चाहिँ IT सेक्टरमा इम्प्याक्ट, IT सेक्टरमा एउटा भनौँ न आफ्नो एउटा कुनै कन्ट्रिब्युसन देखाउनको लागि ओभरअल इम्प्याक्ट के कस्तो पारेको छ? हुनसक्छ लाइक अब त्यहाँको अरू कम्युनिटिजहरू जस्तो इभेन्टकै केसमा मैले सामान्य कुरा जोडेँ, कुनै एउटा मिटअपहरू गर्नु पऱ्यो भने पहिला चाहिँ काठमाडौँकै केसमा हामी चाहिँ अरू कुनै ठाउँहरू खोज्दै जानु पर्थ्यो भने अहिले चाहिँ इभेन्टहरू गर्नु पऱ्यो भने चाहिँ कलेजहरूलाई, युनिभर्सिटीहरू हुनसक्छ या चाहिँ के अरे रिलेटेड फिल्डबाट चाहिँ हामीले आफैलाई इन्फर्म गरेर हामीले हाम्रोमा आएर एउटा इभेन्ट गरिदिनुहोस् भन्ने टाइपको माहौल चाहिँ काठमाडौँमा बनिसकेको छ भने पोखराको केसमा चाहिँ ओभरअल यो वर्डप्रेस कम्युनिटीले चाहिँ IT सेक्टरमा के कस्तो इम्प्याक्ट पारेको छ, छोटोमा आफ्नो
वर्डप्रेस पोखरा कम्युनिटी चाहिँ पोखराको one of the biggest tech community हो है। अनि हाम्रो चाहिँ मोस्ट अफ the इभेन्टहरू चाहिँ स्टुडेन्ट तथा IT प्रोफेसनललाई चाहिँ टार्गेटेड हुन्छ। अनि जस्तै IT तथा वर्डप्रेसलाई लिएर कसरी बिजनेस बढाउन सकिन्छ भन्ने विषयमा पनि मिटअपहरू चाहिँ गरिरहेका छौँ हामी हाम्रो कम्युनिटीले। हिजोको दिनमा चाहिँ जस्तै कलेजहरूलाई भेन्यूको रिक्वेस्ट गर्दै हिँड्थ्यौँ हामी भने अहिलेको अवस्थामा चाहिँ के छ भन्दा कलेजहरूले नै हामीलाई रिक्वेस्ट गर्छौँ, जस्तै इभेन्टहरू गरिदिनु पऱ्यो, तपाईँहरूको इभेन्ट चाहिँ एकदमै फ्रुटफुल भयो हाम्रो स्टुडेन्टहरूको लागि होइन। इभन IT प्रोफेसनलहरूको पनि त्यस्तै फिडब्याक छ र हाम्रो इभेन्टहरूले चाहिँ कम्पनी तथा ट्यालेन्ट बिचको चाहिँ ग्यापलाई राम्रोसँग जोड्ने चाहिँ जमर्को गरिरहेको छ जस्तो महसुस हुन्छ मलाई चाहिँ। अनि एक अर्कालाई चाहिँ चिनजान गर्न अनि हेल्प दिन र माग्न पनि वर्डप्रेस पोखराको इभेन्टले चाहिँ पोखरामा सजिलो बनाएको छ।
यसरी नै हामी जस्तो भरतपुरको केसमा, भरतपुरको पनि हामी टुरिज्मलाई नै फोकस टाइपकै छ सिटी चाहिँ, सिटी त्यसरी नै बनेको छ, त्यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर ओभरअल कुराहरू। वर्डप्रेस कम्युनिटीले अब मिटअप गर्दाखेरि जस्तो तपाईँको 2018 2019मा एउटा वर्ड क्याम्प सकिसक्यो, सो अब अरू कम्युनिटी मेम्बरहरू तान्नको लागि अनि आफूसँग भएका एक्टिभ मेम्बरहरूलाई चाहिँ मोर इन्सपायर गरेर मोर एक्टिभ बनाइराख्नको लागि त्यो कम्युनिटीमा तपाईँहरूले गरेको कन्ट्रिब्युसन कतिको काम गरेको छ? विकास, साउन्ड म्युटमा छ है।
ओके, चितवनको केसमा चाहिँ अब सानो छ सिटी, अब काठमाडौँसँग कम्पेरिजनमा नहोला, तर यहाँ चाहिँ बिस्तारै यो कल्चर सेट गर्ने स्थितिमै छ जस्तो लाग्छ मलाई। जस्तो वर्डक्याम्प भरतपुर 2019 गरियो, त्यस्तै हामीले 2015देखि एउटा मिटअपको एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेको छौँ नि त। त्यसले गर्दा चाहिँ जस्तो अब अघि निश्चल दाइले भन्नुभयो, पोखरामा चाहिँ पहिला कलेजलाई हामीले भन्नु पर्थ्यो मिटअपको लागि हामी यहाँ भेन्यू दिनुहोस् भनेर, तर त्यो अहिले चाहिँ अब कलेजले आफै बोलाउँछ नि त। त्यस्तै त्यो सिनारियो एउटा राम्रो यो वर्डक्याम्प पछि चाहिँ राम्रो सिनारियो चाहिँ भएको छ अहिले चाहिँ। जस मान्छेहरूलाई इभेन्ट यस्तै IT इभेन्टहरू पनि हुँदो रहेछ, अनि वर्डक्याम्प यस्तो ठुलो इन्टरनेसनल इभेन्ट चितवनमा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ कन्सेप्ट छ। अनि मेन कुरा अब नयाँ न्यू जेनेरेसनलाई यो फिल्डमा लिएर आउनुको लागि त मेन भनेको बिजनेस नै हो। तपाईँलाई अब एउटा सिटीमा वर्डप्रेसलाई युज गरेर एउटा थिम प्लगिन्सहरू बनाउने एउटा कुनै कम्पनीहरू नयाँ आछ आउँदैन भने त्यो सो त यहाँनिर इम्प्रुभ हुँदै हुँदैन। त्यसको लागि चाहिँ हामीले 2019 पछि यो 20को फेजमा चाहिँ हाम्रो प्लानिङ के थियो भन्दाखेरि हामीले 4 वर्षसम्म मिटअप त गरियो, एउटा कलेजमा जाने अथवा बाहिर गएर कन्टिन्युस रूपमा डिफ्रेन्ट एउटा बेसिक लेभलदेखि एडभान्ससम्मको हामीले नजाने पनि बाहिरबाट स्पिकरहरू अब एमदाइले कतिजना अब बाहिरबाट पनि लिएर आउनुभयो, त्यसरी त एउटा इम्प्याक्ट त गरिरहेको थियो। तर त्यसले चाहिँ ओभरअल यहाँ एउटा कम्पनी क्रिएट गर्नुपर्छ, जसले गर्दा यहाँबाट अब कलेजबाट पास आउट भइसकेपछि एउटा वर्डप्रेस चलाइराखेको युजरले चाहिँ उसले जब पाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट भएको थिएन। सो त्यही भएर हामीले यो 2020मा चाहिँ एउटा टेक्निकल पार्टमा चाहिँ अलिकति कन्ट्रिब्युसन गर्ने, न कि टक सो भन्दा पनि अलिकति टेक्निकल वाइज, किनकि टेक्निकल त एकदमै कम छ। एउटा प्लगइन्सको लागि मात्रै खोज्यो भने एक दुईजनाभन्दा भेटिँदैन डेभलपरहरू। त्यस्तै अब थिम प्लगइन्स मेन त कामै गर्नु पऱ्यो नि त। अनि त्यो नभएको स्थितिले गर्दा चाहिँ हामीले 2020मा चाहिँ सम्पूर्ण मिटअपहरू चाहिँ टेक्निकल कसरी अगाडि बढाउने भन्ने कुरामै फोकस गरेका छौँ। त्यसको साथसाथै प्यारलली चाहिँ अब कहिलेकाहीँ कम्युनिटीमा एक्टिभ मेम्बरहरू पनि डाउन हुन्छ नि त, अब एउटा सबैलाई त्यही अनुसारको इन्सपायर हुँदैन। त्यसको लागि चाहिँ हामीले छुट्टै तरिकाको सेकेन्ड मिटअपहरू चाहिँ उयो हामीले एउटा एक्टिभ मेम्बरको लागि भनेर अब बेला बेला मोटिभेसन गर्ने अथवा सबले आफ्नो आफूलाई के नयाँ कुराहरू आइरहेछ त्यो कुराहरूको लागि प्रेजेन्टेसनहरू गर्ने चाहिँ छुट्टै खालको एउटा मिटअप चाहिँ गरेको छौँ। सो अब यही तरिकाले जाँदै गर्दाखेरि चाहिँ 2020मा चाहिँ
मैले थोरै काटेँ। जस्तो नर्मली के हुन्छ भने टेक्निकली तपाईँहरूले वर्कसपहरू जति गर्नुहुन्छ, वर्कसपहरूले चाहिँ हामीले मार्केटमा चाहिँ IT स्टुडेन्टहरूको लागि या चाहिँ वर्डप्रेसमा लाग्न खोज्नेहरूको लागि चाहिँ मोर प्रोडक्टिभ हुनसक्छ त्यो वर्कसप चाहिँ होइन। अनि त्यो बाहेक जस्तो कम्युनिटीमा पनि हामीले इन्भल्भमेन्टहरू खोज्छौँ, चाहिन्छ हामीलाई। त्यो हिसाबले चाहिँ अरू कम्युनिटी टाइपको जुन कम्युनिटी इभेन्टहरू पनि ब्याक साइडमा चाहिँ त्यसरी गर्दाखेरि चाहिँ फ्रुटफुल हुन्छ भन्ने कुरा आयो होइन। हाम्रो उत्सव सिंह राठौरसँग चाहिँ उहाँले यही कुरामा केही आफ्नो कुरा राख्न चाहनुहुन्छ भने पनि ठिक छ, प्लस म अर्को एउटा क्वेसन पनि उहाँलाई थपिहाल्छु है। पहिलो कुरो हामी के भन्छौँ भन्दाखेरि जस्तो भोलिन्टियर हुँदै, स्पिकर हुँदै, अर्गनाइजर हुँदै, लिड अर्गनाइजरसम्मको तपाईँले एउटा यात्रा तय गर्नुभएको छ होइन। यो जर्नीमा तपाईँको आफ्नो पर्सनल्ली तपाईँले देखेको कुराहरू, भोगेको कुराहरू सबै एउटा थोरैमा सर्टमा एउटा एक्सपिरियन्स अनि प्लस यो अघि नैकै जुन अरू कम्युनिटीहरूमा जति भइराखेको छ त्यो कम्युनिटी इन्भल्भमेन्टमा चाहिँ वर्डप्रेस काठमाडौँले के कस्तो इम्प्याक्ट पारेको भने के कस्तो सपोर्ट कोअर्डिनेसन गरिराखेको छ, यो कुरालाई चाहिँ एक्सप्लेन गरिदिनुहोस्।
ओके, सो सबभन्दा दुईवटा क्वेसन सोध्नुभयो, मलाई गाह्रो के छ भने चाहिँ म बिर्सिहाल्छु फेरि सेकेन्ड क्वेसन के थियो भनेर। सो पहिला पहिला फर्स्ट क्वेसनको एन्सर दिन्छु है। सो इम्प्याक्ट कस्तो भइरहेछ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि, ए सरी, सेकेन्ड क्वेसनको एन्सर हो के अरे यो। सो इम्प्याक्ट कस्तो छ भन्दाखेरि वर्डप्रेस काठमाडौँ चाहिँ अब हामीहरू धेरै पहिलेदेखि भयो नि त, यो अराउन्ड 2012देखि त हामी वर्ड क्याम्पै गर्न थाल्यो होइन, त्योभन्दा पहिला मिटअपहरू गऱ्यो। सो अब यसको इम्प्याक्ट हामीले एनालाइज गर्दाखेरि अहिले रिसेन्ट इम्प्याक्ट मात्र एनालाइज नगरेर सुरुदेखि नै एनालाइज गर्नुपर्छ होला, सुरुदेखि नै हेर्नुपर्छ होला होइन। सो यसले के गरेको छ भनेर भन्दाखेरि एउटा कम्युनिटी जुन स्ट्रङ कम्युनिटी हुन्छ नि त्यो बिल्ड गर्न चाहिँ एकदमै हेल्प गरेको छ कि। सो तपाईँले यसो एनालाइज गर्नुभयो भने भनौँ न इयर 2011बाट इयर 2020सम्म आउँदासम्म जुन लेभलको कम्पनीजहरू फर्म भएको छ, जुन लेभलको के अरे करियर अपर्च्युनिटिजहरू यहाँ जेनेरेट भएको छ, जतिवटा जब्सहरू क्रिएट भएको छ होइन, त्यसमा डाइरेक्टली इन्डाइरेक्टली कम्युनिटीको हात पनि धेरै नै रह्यो है। अब यसमा किन रह्यो भन्नुपर्दाखेरि हामीले बारम्बार दोहोऱ्याइराख्ने कुरा हो होइन, जस्तै हाम्रो सुरेन सरलाई पनि थाहा छ, सुभाष सरले पनि भन्नुभएको छ र उत्तम दाईले पनि भनिराख्नुहुन्छ होइन। 2012मा वर्ड क्याम्प गर्दाखेरि कति कम्पनीज थिए, 2013मा वर्ड क्याम्प गर्दाखेरि कति कम्पनीज थिए, उनीहरू बिच कुन लेभलको कोलाबोरेसन भयो, अनि त्यस्तै 2014-15सम्म कन्टिन्यू भयो र त्यसले गर्दाखेरि कतिवटा कम्पनीजहरू फर्म भयो जो चाहिँ कोलाबोरेसनमा फर्म भयो क्या होइन। त्यो एउटा इम्प्याक्टफुल थिङ थियो कम्युनिटीको। त्यस्तै गरी जो नयाँ वर्डप्रेसमा आउन खोजिरहेको थियो उनीहरूको लागि पनि एउटा प्लेटफर्म भयो। हामीहरूको डिफ्रेन्ट सेसन्सहरूको थ्रुबाट वर्डप्रेसमा कन्भर्ट हुनेहरू जो चाहिँ अरू अरू फ्रेमवर्क अथवा अरू ल्याङ्ग्वेजहरूमा गरिरहेकोहरू पनि यहाँ जोइन गरेको कुराहरू देखियो होइन। सो कम्युनिटीमा इम्प्याक्ट भनेको त्यो लेभलबाट आउने हो। त्यो बाहेक अब हामीले अहिले पनि हाम्रो प्लान्सहरू के छ भन्दाखेरि अब हामीले अहिले देखिरहेको के छ भनेपछि अलिकति जुन वर्डप्रेसले बेला बेलामा फेस गर्ने इस्यु चाहिँ के हो भनेपछि अलिकति जुन बिलिटल गर्ने चलन छ, वर्डप्रेस सजिलो छ यो छ भन्ने होइन, त्यसले गर्दाखेरि इम्प्याक्ट नपरोस् भनेर जुन हामीले सेसनहरू टेक्निकल सेसन्सहरू गरिरहेको छ नि, सो त्यस्तो टेक्निकल सेसनहरू फेरि गर्दैछौँ क्या हामीले। सो जो चाहिँ वर्डप्रेसमा स्टार्ट गर्न खोजिरहेछन् एउटा त्यो हिसाबमा हामीहरू कम्युनिटी स्ट्रङ गर्न खोजिरहेछौँ ताकि नयाँ डेभलपरहरू आउन मिलोस् होइन, उनीहरूको लागि सानोतिनो वर्कसप्सहरू गरेर स्टार्ट गर्न सकिन्छ अथवा एडभान्स लेभलहरूको लागि पनि एउटा इन्ट्याक्ट राख्न सकिन्छ, प्लस मिटअप्सहरू छँदैछ। इनफ्याक्ट यही कुरामा भन्छु, मैले यम दाईको रिसेन्ट पोस्ट देखाएको थिएँ, सो अबाउट त्यो रियाक्टको वर्कसप 3 मन्थ्सको, which is a very good thing होइन। त्यस्तो कुराहरू भइरहेको छ नि त, यो जुन एक्टिभिटीहरू भइरहेको छ, जुन किसिमको एक्टिभनेस छ त्यसले चाहिँ एकदमै राम्रो इम्प्याक्ट गर्छ कि उसमा चाहिँ यो कम्युनिटीलाई टिकाइराख्नलाई भनौँ न। So that's one good thing होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ मेरो कुरा गर्दा सेकेन्ड क्वेसन चाहिँ मेरो बारेमा थियो होइन। सो
जर्नी कस्तो रह्यो?
जर्नी कस्तो रह्यो भन्दाखेरि चाहिँ म धेरै धेरै ग्रुपहरूमा इन्भल्भ छैन होइन। म टु बी फेयरली अनेस्ट वर्डप्रेसको ग्रुपमा अथवा हाम्रो कम्युनिटीमा म इन्ट्रोभर्ट हो भन्यो भने सबजना हाँस्छ होला होइन, तर म एक्चुअली एउटा इन्ट्रोभर्ट हो कि होइन। म एउटा एक्स्ट्रोभर्ट देखिने ठाउँ भनेको वर्डप्रेस नेपालको ग्रुप मात्रै हो क्या। To be fairly honest WordPress नेपालको ग्रुपमा म एक्स्ट्रोभर्ट देखिन्छु भनेपछि रेस्ट अफ the वर्ल्डमा म इन्ट्रोभर्ट नै हो क्या। अनि वर्डप्रेस नेपालमा म एक्स्ट्रोभर्ट हुनुको कारण पनि के हो भन्दाखेरि अलिकति सङ्गत पनि हो, यम दाईको सङ्गत छ है। So which is a very good thing के। मलाई एक्स्ट्रोभर्ट हुन खुब मन थियो कि, तर त्यो नेचरले नै इन्ट्रोभर्ट भइसकेपछि सकिँदैन त्यो खुल्न होइन। तर वर्डप्रेस नेपाल एउटा यस्तो कम्युनिटी हो जुन चाहिँ आफ्नो लाग्छ नि त। सो म आफूले कोसिस गरेर एक्स्ट्रोभर्ट भएको हो कि म यहाँ जोसँग पनि मिल्छु, गफ गर्छु, उ गर्छु नि, त्यो it's a conscious decision all the time के। मैले कन्सियसली डिसिजन लिइरहेको छु होइन, म खुल्नुपर्छ, म जतिजनासँग बोल्छु जतिजनासँग खुल्छु मलाई राम्रो पनि हुन्छ प्लस कम्युनिटीमा पनि राम्रो हुन्छ भनेर होइन। सो यो कुरा चाहिँ मैले आफ्नो आफ्नो अफिसमा पनि भनेको थिएँ कि उनीहरूले पनि पत्याउँदैन कि म इन्ट्रोभर्ट हो भन्यो भने होइन, किनभने उनीहरूले देख्ने त देख्दाखेरि त म जेनरली रिलेटिभली बढी नै एक्स्ट्रोभर्ट छु कि, तर किन छु भन्दाखेरि यो कम्युनिटी चाहिँ एकदमै वेलकमिङ भएर हो क्या। सिन्स the very beginning 2011देखि नै एकदमै वेलकमिङ। लाइक हामी जति बेला अब सुभाष सर यम दाईहरूलाई थाहा होला, तपाईँलाई पनि थाहा होला होइन, 2011मा उता डिजिटल म्याक्समा मिटअपहरू हुँदाखेरि म त्यहाँ दुईवटा जति मिटअप एटेन्ड गरेँ मैले होइन। अनि त्यसपछि त्यहाँ मैले त्यति बेला सकिन दाई पनि चिनिनँ, सुभाष सर पनि चिनिनँ, यम दाई पनि चिनिनँ। मैले त्यति बेला चाहिँ उसलाई चिनेको थिएँ, हाम्रो दुईजना, एकजना विनायक दाई हुनुहुन्थ्यो, अर्को एकजना हुनुहुन्थ्यो, मैले अहिले ठ्याक्क नाम बिर्सेँ, उहाँहरूसँग कुरा भएको थियो मेरो होइन। तर उहाँहरू पनि एकदमै वेलकमिङ हुनुहुन्थ्यो। त्यसपछि अनि प्राइम कलेजमा कि कहाँ प्राइम कलेजमा मिटअप भएको थियो, त्यहाँ गएपछि मैले सकिन दाईहरूलाई चिनेँ, सुभाष सरहरूलाई चिनेँ होइन। त्यहाँबाट हुँदै गयो कि so every time I talk to someone होइन, अब सुभाष सरसँग कुरा गर्दाखेरि सिधै कति वेलकमिङ हुनुहुन्थ्यो होइन, सकिन दाईसँग कुरा गरेँ सिधै कति वेलकमिङ। 2012 मलाई यम दाईको फर्स्ट भेट भएको याद भएको भनेको वर्ड क्याम्पको हो कि, त्योभन्दा अगाडि मैले ठ्याक्क त्यस्तरी याद गरेको थिइनँ कि। मैले त्यो 2012को वर्ड क्याम्पमा चिनेको भनेको चाहिँ यम दाई भयो अनि अनिल भयो होइन। Everyone was so welcoming के हुन्छ नि, अलिक ए आफ्नै आफ्नै फ्यामिली हो भने जस्तो फिल भयो। सो त्यहाँबाट मलाई क्लोज आउन पनि सजिलो भयो, मलाई ग्रो गर्न पनि सजिलो भयो क्या होइन। अनि मैले आफ्नो कन्सियस डिसिजन लिएर इन्भल्भ भएँ, म कुराहरू गरेँ, अनि मिटअपहरू 7जना 8जनाको मिटअप भयो भने पनि म गएँ होइन। अनि त्यसपछि त्यो मैले अब कुनै एउटा टेक्निकल सेसन छ, जुन चाहिँ टेक्निकल सेसनको मलाई आइडिया छ, म त्यो टेक्निकल सेसन जान जरुरी नै छैन भने पनि म गएँ। त्यो किन भन्दाखेरि त्यो कम्युनिटी नै वेलकमिङ थियो क्या। त्यसपछि अब म वर्ड क्याम्प विराटनगर जाँदाखेरि गएँ, के अरे सकिन दाईहरूसँग गएँ, पोखरातिर गएँ, उत्तम दाईहरूसँग सबैजनासँग होइन, तपाईँसँग गएँ। त्यो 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 लेभलको सायद फ्यामिली मैले अरूतिर पाउँथिनँ होला क्या। अनि त्यसले गर्दाखेरि मलाई ग्रो गर्न पनि सजिलो भयो, इन्भल्भ हुन पनि सजिलो भयो होइन। अनि त्यसपछि त्यही अनुसार ग्रो हुँदै जाँदाखेरि, इन्भल्भ हुँदै जाँदाखेरि, एउटाबाट अर्को टास्कहरू गर्दै जाँदाखेरि अनि सायद ल यो मान्छेमा पोटेन्सियल छ भनेर देख्नुभयो होला। सो उहाँहरूले मलाई लिड पोजिसन अफर गर्नुभएको हो होइन। सो ग्रो मेरो त्यसरी भएको, म क्लोज भएर। तर क्लोज हुँदाखेरि पनि in fact to be fairly honest, lead organizer हुनुभन्दा एक वर्ष अगाडिसम्म मलाई थाहा पनि थिएन लिड अर्गनाइजर हुन्छ है भनेर। मैले एक्ज्याक्टली प्रपरली भन्यो भने मलाई त्यो आइडिया पनि थिएन है। मैले एक वर्ष अगाडि मात्र थाहा पाएको, ए लिड अर्गनाइजर भनेर प्रोसेस भएर छानेर अनि त्यसरी हुँदो रहेछ भनेर। म त कोर टिम जो छ कोर टिमले इन्भल्भ भएर गरिरहेछ जस्तो लाग्थ्यो कि होइन। अभियसली कोर टिम इन्भल्भ नै थियो, कोर टिमले सबै चिज गरिरहेको थियो, तर एउटा टाउको त चाहियो नि त। सो त्यो टाउको छुट्याउनु पर्दो रहेछ, यसो गर्दो रहेछ भनेर होइन। त्यो हुँदै जाँदाखेरि so I think one of the best journey, one of the best group I have ever been a part of होइन। अनि I haven't seen any other group that is more welcoming than this.
एउटा सिम्पल दुईवटा क्वेसन, सिम्पल क्वेसनमा यति धेरै एन्सर दिन सक्ने उत्सवलाई कसले चाहिँ इन्ट्रोभर्ट भन्ने होला त?
त्यही भनेको यहाँ त्यस्तो छ, अर्को ग्रुपमा सोध्नु त मैले दुई लाइनमा एन्सर सकाउँछु।
ओके, हो, यो सबैले देखिराखेको, मैले पनि भोगिराखेको कुरा पनि यही नै हो।
त्यो छ।
जस्तो हामीसँग यो ग्रुपमा चाहिँ एउटा इमोसनल एट्याचमेन्ट रहन्छ र प्लस हाम्रो भनेको सेयरिङको कुरामा र केयरिङको कुरामा बोथ हामीसँग भएको नलेज पनि हामी इजी सेयर गर्छौँ। केयरिङको केसमा पनि हामीले आफ्नै रिलेटिभ, आफ्नै साथीभाइलाई भन्दा धेरै क्लोजली हामीले चाहिँ यो कम्युनिटी मेम्बरहरूलाई हामीले हेर्छौँ। That's why यो कम्युनिटी चाहिँ आजसम्म छ र रहिरहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। सो अब म यता माधवतिर आएँ। हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि जस्तो कम्युनिटीमा भएका मेम्बरहरूलाई एक्टिभ बनाइराख्नु एउटा च्यालेन्जिङ काम हो। एज अ लिड नयाँ मेम्बर ल्याउनु त अझै च्यालेन्जको कुरा भयो होइन। र कन्डिसन फेरि अहिले के छ भन्दाखेरि अफलाइन हामीले कुनै पनि इभेन्ट गर्न नहुने कन्डिसन छ। यो बेलामा जस्तो भर्खर एउटा इभेन्ट वर्ड क्याम्प सकियो, अनलाइन इभेन्टहरू मिटअपहरू गर्नुपर्ने च्यालेन्जेस पनि छ र नयाँ मेम्बरहरू, किनभने यङ्गेस्ट कम्युनिटी भयो, यो कम्युनिटीमा अब नेक्स्ट वर्ड क्याम्प पनि गर्नु छ, नेक्स्ट इभेन्टहरू पनि कन्टिन्यू गरिराख्नु छ, आफ्नो इम्प्याक्ट पनि छाड्नु छ। ओभरअल एउटा कम्युनिटीको एउटा राम्रो रोल गर्नको लागि एज अ लिड नयाँ मेम्बर ल्याउने कुरामा, पुरानो मेम्बरलाई टिकाइराख्ने कुरामा, अरू इभेन्टमा चाहिँ आफ्नो कम्युनिटीको प्रेजेन्स देखाउने कुरामा कसरी काम गरिरहनु भएको छ यो कोभिड-19को लकडाउन पिरियडमा?
सबैभन्दा पहिला यो नयाँ मेम्बर ल्याउने विषय भन्दा पनि हामीले पुरानो हामी कम्युनिटीमा इन्भल्भ भएको मेम्बर्सहरूलाई इम्पावर गर्यो भने नयाँ मेम्बर्स अथवा चाहिँ कम्युनिटीको चार्मिङ आफै बढ्छ भन्ने मेरो बुझाइ छ। जसरी हामीले पहिला वर्डप्रेस के हो, बेसिक वर्डप्रेस कल्चर, यसको स्कोपको बारेमा बढी फोकस्ड भयो भने अब चाहिँ हामीलाई यो फिल हुँदै गएको छ कि अब हामीले वर्डप्रेस बिजनेस करियर सपोर्टको बारेमा चाहिँ मेम्बरहरूलाई इम्पावर गर्नुपर्छ भन्ने फिल भएको छ। र हामीले त्यस्तै त्यो फिललाई चाहिँ हामीले मिट गर्ने गरी हामीले अनलाइन मिटअप्सहरू पनि सिरिजमा त्यसरी नै गरिरहेका छौँ। जस्तो हाम्रो अघिल्लो मिटअप चाहिँ वर्डप्रेस कम्युनिटीमा कसरी इन्भल्भ हुने अनि यहाँ बिजनेस अपर्च्युनिटिजहरू के के छ लगायतको कुराहरू थियो भने अब अपकमिङ मिटअप हाम्रो अब केही एक वान विक पछि हुँदैछ, त्यसमा चाहिँ हामीले अब थिम प्लगइन डेभलपमेन्टको कुराहरू गर्दैछौँ। यसरी हामीले चाहिँ इम्पावर गरिरहेका छौँ मिटअप्सहरूको माध्यमबाट। सँगसँगै हामीले चाहिँ अनलाइनमै फेसबुक ग्रुप्सहरू अनि स्काइप ग्रुप्सहरू छ, त्यहाँ चाहिँ इन्ट्रेक्सन गरिरहेको छौँ। केही सपोर्ट चाहिएको छ कि होइन, वर्डप्रेसमा काम गर्दै गर्दा अथवा चाहिँ उहाँहरूलाई वर्डप्रेसको बिजनेस सेट गर्न अथवा प्रडक्ट आइडियाजको बारेमा कुनै सपोर्ट चाहिएको छ भने चाहिँ हामीले ग्रुप डिस्कसन गरिरहेको छौँ, सपोर्ट गरिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई एउटा मोटिभेसन मिलेको छ। अनि त्यो यस्तो महसुस भएको छ भन्ने मलाई लाग्छ कि वर्डप्रेस कम्युनिटी जति वेलकमिङ, उत्सव दाइले भने जस्तै जति वेलकमिङ र जति एकदम ओपन माइन्डेड छ त्यति ओपन माइन्डेड अरू कम्युनिटी पक्कै पनि छैनन्। यो मलाई मात्र होइन, हाम्रो मेम्बरहरूलाई पनि फिल भएको छ भन्ने मेरो बुझाइ छ। किनकि हामीले सेयरिङ एन्ड केयरिङलाई एकदमै प्रायोरिटी दिन्छौँ। हामीसँग भएको कुरा ओपन माइन्ड, ओपन सोर्स, होइन, हामीले हामीसँग भएको कुरा सेयर गर्नलाई हामीलाई कुनै पनि प्रब्लम छैन। सँगै नेपालको कुनै पनि वर्डप्रेसमा काम गरिरहनु भएका सिनियर्सहरूलाई पनि त्यो प्रब्लम छैन। त्यसैले उहाँहरूलाई चाहिँ हामीले यसरी मोटिभेट गरिरहेका छौँ। अब कोभिड-19को कन्टेक्समा हामीलाई फिजिकली प्रेजेन्स भएर अब मिटअप्सहरू अर्गनाइज गर्ने पोसिबिलिटी अझै केही समय नरहला, त्यसैले हामीले अनलाइनकै माध्यमबाट मिटअपहरू सञ्चालन गर्ने, इन्ट्रेक्सन गर्ने गरिरहेका छौँ। अब केही 5-7 जना भेट्न मिल्ने अवस्थामा चाहिँ हामी भेटेर पनि क्याजुअल डिस्कसन्सहरू चाहिँ गरिरहेका छौँ।
सो सोसियल डिस्टेन्स चाहिँ अवश्य राख्नु होला।
एक्ज्याक्टली।
सो अब म चाहिँ सुभाष, हाम्रो सुभाष खड्काले चाहिँ 2012देखि नै धेरै जसो मिटअपहरू उहाँले कन्डक्ट गर्नुभयो। त्यो मिटअप कन्डक्ट गर्ने बेलामा उहाँले चाहिँ नयाँ मेम्बरहरू बनाउने कुरामा अनि कसरी चाहिँ मिटअपहरू जस्तो कुनै कलेज इभेन्ट गर्ने कि हामीले कुनै स्पेसिफिक प्लेसमा गर्ने कि भनेर धेरै प्लानिङ गरेर चाहिँ उहाँले मिटअपहरू धेरै रन गर्नुभयो। सो उहाँको मिटअपको एक्सपिरियन्स कसरी कस्तो रह्यो र अहिले भइराखेको मिटअपहरू जुन अनलाइन भइराखेको छ त्यो उहाँले हेरिरहनु भएको छ भने कस्तो भइराखेको जस्तो लाग्छ र नयाँ मेम्बरहरू ल्याउने कुरामा पनि नयाँ मेम्बरलाई चाहिँ तपाईँले कसरी चाहिँ मेम्बर पहिला आफ्नो वर्डप्रेस कम्युनिटीमा ल्याउनुहुन्थ्यो, त्यो प्रोसेस चाहिँ जस्तो अरू कम्युनिटीले पनि यो कुराहरू बुझ्न खोज्छ, नयाँ मेम्बरहरूलाई पनि यो कुरा इन्ट्रेस्टिङ हुनसक्छ। सो सुभाष, यसमा चाहिँ थोरै आफ्नो कुराहरू राखिदिनु होला।
Thank you. ए मलाई यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन लाग्यो। हुन त अरू क्वेसन पनि इन्ट्रेस्टिङ थियो, तर मलाई अलिकति यहाँ इनपुट दिनु मन लागेको क्वेसन पनि हो यो। अब हामीले चाहिँ यो एउटा अहिले चाहिँ मैले क्याटेगोरिकल्ली हेर्छु कि क्याटेगोरिकल्ली कसरी हेर्छु भन्दाखेरि हामीले एउटा प्लान अफ एक्सन हामी कसरी गर्छौँ, यो भनेको चाहिँ हाम्रो त्यसलाई हामीले बिजनेस कन्टिन्युटी भन्छौँ। बिजनेस हामी त यहाँ कम्युनिटीको कुरा गरिरहेको छौँ हामीले त्यो, तर यो कम्युनिटीको जुन हाम्रो जुन अपरेसन्सहरू छ त्यसलाई बिजनेस कन्टिन्युटी कसरी गर्ने, यो प्लान अफ एक्सन एउटा बिजनेस कन्टिन्युटी अन्तर्गत पर्छ। एउटा भनेको चाहिँ हाम्रो चाहिँ होलिस्टिक थिङ्किङ भन्छु मैले त्यसलाई चाहिँ। हामीले जस्तै कम्युनिटीमा चाहिँ हामीले अरू जस्तै इन्गेजमेन्टको कुराहरू कसरी हामी गर्न सक्छौँ भन्ने कुरा हो। एउटा चाहिँ भनेको चाहिँ हाम्रो थर्ड साइडेडनेस भनेर भन्छु मैले, तर जस्तो जुन भनेको चाहिँ हामी फ्युचरमा अब के गर्न सक्छौँ भन्ने यो तिनवटा क्याटेगोरीमा चाहिँ तिनवटा बास्केटमा राखेर चाहिँ प्रब्लम्सहरूलाई हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ अझै सहज बन्न आउँछ। र तपाईँको क्वेसनको पार्टमा आउँदाखेरि चाहिँ यो कम्युनिटीमा मेम्बरसिप कसरी ल्याउने भन्ने कुरा चाहिँ यहाँ फेरि अब अलिकति यहाँ हामी अलिकति ब्रोडकास्ट पनि गरिरहेको छौँ, यहाँ अडियन्सहरूलाई सजिलो पनि होस् यसलाई बुझ्नको लागि। हाम्रो मेम्बरसिप भनेको चाहिँ कस्तो भन्दाखेरि यो फर्म भर्ने खालको मेम्बरसिप अनि त्यसपछि आएर त्यो चाहिँ सदस्यता शुल्क तिरेर चाहिँ बन्ने खालको मेम्बरसिप होइन। यसमा चाहिँ हामी क्लियर हुनुपर्छ। हामी हाम्रो कम्युनिटीमा अघि यहाँ आइसकेको छ कुरा, हामी जसलाई पनि welcome गर्छौँ, जसले चाहिँ वर्डप्रेस सिक्न चाहन्छु भन्ने कुराहरू गर्नुहुन्छ र वर्डप्रेसमा इन्ट्रेस्टेड हुनुहुन्छ र यो वर्डप्रेस कम्युनिटीमा के कन्ट्रिब्युट गर्न चाहन्छु भन्नुहुन्छ, उहाँहरू सबैको लागि चाहिँ एउटा ओपन प्लेटफर्म हो यो। र यति मात्र होइन कि अरू यो वर्डप्रेसमा के गर्न सकिन्छ भन्ने कुरामा पनि हामीहरू welcome नै गर्छौँ। त्यस कारणले गर्दाखेरि यो पार्टमा चाहिँ जो पनि मेम्बर बन्न सक्छ, यो तपाईँलाई चाहिँ वर्डप्रेस चाहिँ मा खतरा हुनुपर्ने, वर्डप्रेस अलिअलि आउनुपर्ने अथवा वर्डप्रेस आउँदै नआएको मान्छे पनि यहाँ चाहिँ म के कन्ट्रिब्युट गर्छु, म के सिक्छु र म यो कम्युनिटीको पार्टमा चाहिँ जोइन हुन चाहन्छु भन्ने हामी सबै श्रोतालाई, सबै मेम्बर्सहरूलाई चाहिँ हामी स्वागत गर्छौँ। एउटा कुरा चाहिँ यो म जानकारी गराउन चाहेँ यो ब्रोडकास्टबाट चाहिँ। अर्को कुरो र हामीले पहिला सुरु चाहिँ अब यो मेम्बर बनाउने केसमा चाहिँ के हो भन्दाखेरि पहिला सुरु अवेरनेसको कुरा आउँछ। हाम्रो अवेरनेसको कुरा कसरी आउँदो रहेछ भन्दाखेरि यो जुन 2012देखिको अहिलेसम्मको जर्नीसम्म आउँदाखेरि र अहिलेको जुन वर्डप्रेस कम्युनिटीहरूको international practice in the sense कि अहिले तपाईँहरूलाई थाहा छँदैछ, मैले युकेमा छु तत्काल। जस्तै अब युकेमा भएका जस्तै अब अरू कम्युनिटिजहरूको जस्तै कार्डिफ भयो, त्यसपछि आएर इभन लन्डन भयो, अनि त्यसपछि युरोपमा भएको अरू जस्तै पोल्यान्डमा भएको, अनि त्यसपछि आएर इभन तपाईँको नर्वेमा भएको कम्युनिटीहरूलाई हेर्ने, इभन अमेरिकातिर जाँदाखेरि उनीहरूको प्र्याक्टिस के छ भन्ने कुराहरूलाई हामीले चाहिँ यसलाई चाहिँ स्कुल अफ थट्सबाट चाहिँ हामीले यसलाई चाहिँ डिराइभ गरेर ल्याउन सक्छौँ। अब त्यो भनेको के हो त भनेर पर्टिकुलरली एन्सर गर्नु पर्दाखेरि जस्तै हाम्रो पहिला सुरुमा हामीले के गर्यौँ त भन्दाखेरि हामीले अवेरनेस गऱ्यौँ कि हामी वर्डप्रेस कम्युनिटी भनेको यो हो, तपाईँहरूलाई चाहिँ हामीले यसरी इन्गेज गराउँदैछौँ, हामी चाहिँ giving back to the community भन्ने कन्सेप्ट लिएर आएको छौँ भनेर हामीले अघि तपाईँले भन्नुभएको जस्तो विभिन्न कलेजहरूमा गयौँ, विभिन्न भेन्यूमा गयौँ, विभिन्न कन्फरेन्सहरूमा पनि हामी सहभागी भयौँ र अरू कम्युनिटीको इभेन्ट्समा पनि हामीले सेसनहरू डेलिभर गऱ्यौँ। र त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि ए यो कम्युनिटी भने हामी सबैको लागि welcome गर्ने खालको कम्युनिटी रहेछ, अब चाहिँ हामी यहाँ इन्गेज हुनुपर्छ भनेर स्वतस्फूर्त रूपमा चाहिँ कम्युनिटी मेम्बर्सहरू आउनुभयो, उहाँ इन्गेज हुनुभयो। जस्तै उदाहरणको लागि अघि उत्सव सरले भनिसक्नु भएको छ, प्राइम कलेजमा भेट्दाखेरि मलाई याद छ, उहाँले के भन्नुभएको थियो नि, म कम्युनिटीमा लिडर चाहिँ हुन सक्ने मान्छे होइन, म यो आउँछु यो उसमा चाहिँ, तर यो पार्टिसिपेन्टको रूपमा आउँछु, उसमा आउँछु, कम्युनिटीमा कन्ट्रिब्युट गर्छु भन्नुभयो। तर उहाँ आफै आज चाहिँ यो वर्डप्रेस कम्युनिटीको चाहिँ एउटा रिनाउन्ड लिडर हुनुहुन्छ होइन। भन्न खोजेको कुरा हामीहरू सबैको स्टोरी नै हो। जस्तै वर्डप्रेसको एउटा अचिभमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि हामीहरू यहाँ जति पनि आज यसरी भेटिरहेको छौँ एकले अर्कालाई टोटल्ली चिन्ने थिएनौँ र यो भेट्ने वातावरण बनाउने, एउटा फ्यामिलीको अट्याचमेन्ट गराउने वातावरण बनाउने नै यो के हो त भन्दाखेरि वर्डप्रेस कम्युनिटी हो, एउटा कुरो। अनि अब यो जब हामी अवेरनेस गर्छौँ, अवेरनेस गरिसकेपछि के हुन्छ, जस्तै मिटअपमा कोही आउनुभयो, हामीले के गरेका छौँ भन्दाखेरि जस्तै विभिन्न कलेज पढिरहनु भएका चाहिँ कतिपय मेरो विद्यार्थी पनि हुनुहुन्छ, कतिपय चाहिँ नयाँ पनि हुनुहुन्छ, उहाँहरूलाई मैले देख्छु कि उहाँहरूले एउटा आइडिया लिएर आउनुहुन्छ, त्यो आइडियामा काम गर्नुहुन्छ। त्यसपछि अहिले त हेर्नु त कतिपय लोकल मिटअप हामीले जुन गरिरहेको छौँ उहाँ पनि त्यत्तिकै एक्टिभ देख्छु मैले, अनि अरू जुन वर्ड क्याम्प गर्छु त्यहाँ पनि त्यत्तिकै एक्टिभनेस देखिरहेको छु कि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि उहाँहरूले एउटा आइडिया लिएर आउनुभयो अनि हामीले चाहिँ त्यसलाई प्रमोट गऱ्यौँ। जस्तै एक्जाम्पलमा चाहिँ अब यहाँ म इक्जाम्पल दिन्छु, निशाल हुनुभयो, इभन माधव हुनुभयो, इभन यहाँ विकास हुनुभयो, उहाँहरूलाई आफै एउटा इक्जाम्पल के हो भन्दाखेरि उहाँहरू मिटअपमा आउनुभयो, त्यस कारणले गर्दाखेरि उहाँले के गर्न सकिन्छ भन्नुभयो, हामीले यसो गर्न सकिन्छ भनेर एउटा डिरेक्सन दियौँ, हामीले जाने बुझेका कुराहरू सेयर गऱ्यौँ। त्यस पछाडि के भयो त उहाँहरूले चाहिँ आफै सेल्फ इनिसिएसन लिएर चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा कम्युनिटीलाई इस्टाब्लिस गर्नुभयो। त्यो इस्टाब्लिस गरेको कम्युनिटीले चाहिँ के गर्यो भन्दा अरू मान्छेहरूलाई इम्पावर गर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ, टिओटी मोडल भन्छ, ट्रेनर्स अफ ट्रेनर्स मोडल भनेर भन्छ। त्यो मोडलमा चाहिँ उहाँहरूले काम गरिसके पछाडि चाहिँ के भयो त भन्दाखेरि अहिले चाहिँ एउटा चाहिँ कम्युनिटीको बेस बनाउनको लागि उहाँहरू आफै चाहिँ एउटा चाहिँ सेल्फ लिडर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई प्लिज अडियन्सलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईँसँग त्यस्ता किसिमको भिजन छ, त्यस्तो किसिमको आइडिया छ भने हामीहरू नेपालमा भएको र हामी अहिले भनौँ इभन अनलाइनबाट पनि हामी विभिन्न किसिमका चाहिँ कामहरू चाहिँ हामी गर्न सक्छौँ, हामी welcome गर्न चाहन्छौँ। यसले चाहिँ कम्युनिटीको चाहिँ मेम्बरसिप बढाउने कुराको चाहिँ यसले गर्छ। मैले अघि पनि भनिसकेको छु, मेम्बरसिप बढाउने केस भन्दा चाहिँ हामी अवेर गर्छौँ, तर हामी के भन्दैनौँ भने तपाईँ चाहिँ मेम्बर बन्नै पर्छ भन्ने हामी जोड चाहिँ गर्दैनौँ। हामीले के गर्छौँ भन्दा हामीले यसो गर्न सकिन्छ भनेर वे देखाउने हो। र अनि अर्को कुरा तपाईँको पार्टमा आउँदाखेरि हाम्रो ट्रेडिसनल जुन मैले बिजनेस कन्टिन्युटीको कुरा गरेको थिएँ, के भयो त भन्दाखेरि यो बिजनेस कन्टिन्युटीमा गलत अर्थ नलागोस्, यसमा चाहिँ यो कम्युनिटीको चाहिँ अपरेसन कसरी कन्डक्ट गर्ने कुरालाई चाहिँ मैले बिजनेस कन्टिन्युटी भन्ने टर्म युज गर्दैछु। यसमा के भयो त भन्दाखेरि पहिला हामीले मिटअप गऱ्यौँ, त्यो मिटअपलाई चाहिँ स्केल अफ मिटअप बढ्दै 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 गइसकेपछि एउटा म्याच्युरिटी स्टेटमा आइसकेपछि वर्ड क्याम्प भयो र त्यो वर्ड क्याम्पलाई पनि अझै हामी स्तरीय गर्दै गयौँ। यसरी चाहिँ हाम्रो चाहिँ वर्डप्रेस कम्युनिटी यो वेमा गइरहेछ, यो वेमा गइरहेछ र हामी यो वेमा गइरहेछौँ।
अर्को भनेको चाहिँ के हो त भन्दाखेरि र यो वर्डप्रेस कम्युनिटी बढ्दै जाँदाखेरि अघि मैले 596को जुन यो नम्बर मैले प्रेजेन्ट गरेको थिएँ, यो इयर एड भएको चाहिँ कम्युनिटी मेम्बर्स एड हुनुभएको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि हाम्रो एउटा चाहिँ एचिभमेन्ट हो, जसमा चाहिँ 7,183 peoples are engage in our community at current dates भनेर चाहिँ हाम्रो फेसबुक पेजले पनि देखाइरहेको छ, फेसबुक ग्रुपले पनि देखाइरहेको छ। र यो भने यति सबैजना हामीहरू केमा छौँ भन्दा वान स्कुल अफ थटमा चाहिँ हामी चाहिँ ओरिएन्टेड छौँ। यो आफैमा एउटा चाहिँ के भन्दाखेरि नेपालको केसमा आफैमा एउटा उदाहरण हो। के उदाहरण हो भन्दाखेरि एउटा कम्युनिटीले यतिजना मान्छेहरूलाई इम्प्याक्ट गरेर यतिजना मान्छेलाई चाहिँ अब के छ त भन्दाखेरि एउटा फोरममा कनेक्ट गरेर एउटा आइडियामा चाहिँ मुभ अन गर्नको लागि चाहिँ सक्दो रहेछ भन्ने चाहिँ यो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ एउटा चाहिँ दरिलो एक्जाम्पलको रूपमा मैले यसलाई प्रेजेन्ट गर्न चाहेँ। मैले यो समग्र रूपमा तपाईँको कुराको एन्सर गरेँ। तर यहाँ थप्नुपर्ने कुराहरू चाहिँ अर्को दुईवटा कुरा के छ भन्दाखेरि यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ हुन आउँछ। अब सेकेन्ड पार्टमा चाहिँ अब यसलाई चाहिँ हामीले कसरी अब चाहिँ यो एउटा स्कुल अफ थटबाट गइसकेपछि सेकेन्ड पार्टमा चाहिँ अब के छ त भन्दाखेरि अब हामी के गर्दैछौँ, अब हामीले जाने डिरेक्सन के हो त, अब हामीलाई यो सबैको एउटा चाहिँ च्यालेन्जको विषय भएको छ कि। अब त्यो च्यालेन्जको विषयमा चाहिँ म एउटा केही स्कुल अफ थट्स चाहिँ मैले यसमा रिसर्च गरेको थिएँ, जुन चाहिँ म तपाईँलाई सेयर गर्न चाहन्छु। अब के भयो भन्दाखेरि जस्तै अब अहिले भर्चुअललाई लर्निङ प्लेटफर्म अथवा चाहिँ अनलाइन लर्निङ प्लेटफर्म अथवा चाहिँ भनौँ online engagement plan, online meetup हामीले अझै कसरी इफेक्टिभ बनाउन सक्छौँ भन्ने म एउटा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। मैले अघि पनि भनिसकेको थिएँ, म युकेकै पनि अरू इन्टरनेसनल कम्युनिटिजहरूसँग पनि आबद्ध छु। अहिले हामीले के प्लान ल्यायौँ त भन्दाखेरि कम्युनिटीमा इन्गेजमेन्ट गर्नको लागि अब हामीले त पहिला के गर्थ्यौँ भन्दाखेरि सँगै कफी खाएर चिया बिस्कुट खाएर चाहिँ गफ गर्दै हामी मिटअपमा बस्थ्यौँ। अहिले हामीले प्लान के लिएर आयौँ भन्दाखेरि हामी चाहिँ पर्टिकुलर डेट जस्तै आजको 10 बजे कार्यक्रम हुँदैछ भने को को एटेन्डिज हुनुहुन्छ उहाँहरूको हामी लिस्ट कलेक्ट गर्छौँ र त्यस पछाडि उहाँको एड्रेस लिन्छौँ र उहाँहरूको 10 बजेको ठ्याक्कै 10 बजे चाहिँ पिज्जा डेलिभरी चाहिँ हामीले गर्छौँ, हाम्रो चाहिँ उसले गर्छ। त्यसले के गर्ने भन्दाखेरि ल हामी आज सबैजना बसौँ, पिज्जा खोलौँ, खाउँ, त्यसपछि आएर चाहिँ हामी सेक्युर कोडिङ गरौँ, हामी बग बाउन्टी गरौँ भनेर चाहिँ हामी काम गर्न थाल्छौँ होइन। यसले के गर्ने हो भन्दाखेरि अब यसरी हामीले चाहिँ के भन्दाखेरि हाम्रो जुन फिजिकलनेसले हामी टाढा भए पनि हामी चाहिँ एकदम नजिक भएको जस्तो चाहिँ हामीले फिल गर्छौँ। त्यस्तै हामी पनि यो एप्रोचमा चाहिँ हामी जान सक्छौँ कि भन्ने त्यस्तो किसिमको इन्गेजमेन्ट चाहिँ हामीले गर्न सक्छौँ। र मैले अघि पनि भनिहालेँ, कम्युनिटी मेम्बर्सहरू यदि कोही हजुरहरूको चाहिँ आइडिया छ भने प्लिज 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 कुनै पनि कम्युनिटी लिडर्सलाई चाहिँ तपाईँले नक गर्नु होला। तपाईँले चाहिँ you definitely find answer yes. अघि हाम्रो उत्सव सरको पनि क्वेसनको एन्सर तपाईँले सुन्नुभएको छ। अब थर्ड स्टेजमा चाहिँ गर्ने त हामीले के भन्दाखेरि अब हामी कता जाने हो त अब भन्ने कुरा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ हाम्रो निड एसेसमेन्ट भन्छौँ। त्यो निड एसेसमेन्टले चाहिँ हाम्रो चाहिँ डिराइभ गर्छ, जस्तै पर्टिकुलर कम्युनिटीको निड के हो भन्ने कुरा। एउटा कुरा चाहिँ वर्डप्रेस नेपालको केसमा चाहिँ एउटा चाहिँ ब्युटी भनेको चाहिँ के हो भने जस्तै चितवनको निडलाई आइडेन्टिफाई गर्ने कम्युनिटी भरतपुरमा छ होइन, अथवा चाहिँ भरतपुरले त्यसलाई चाहिँ कभर गर्छ। अब भैरवा बुटवलको कन्टेक्समा त्यो पर्टिकुलर लुम्बिनी एरियाको कन्टेक्सलाई आइडेन्टिफाई गर्ने निड चाहिँ कहाँ छ त भन्दा वर्डप्रेस बुटवल छ। अब कास्कीलाई कभर गर्ने केसमा चाहिँ के छ त भन्दाखेरि वर्डप्रेस पोखरा छ। त्यसै गरिकन यसै गरी हामी चाहिँ के छ त भन्दाखेरि हामी सातै प्रदेशमा चाहिँ हाम्रो प्रेजेन्स चाहिँ हामीले चाहिँ बनाइसकेका छौँ। यो एउटा चाहिँ आफ्नो एचिभमेन्ट भयो। अब यसलाई संस्थागत कसरी गर्ने, यसलाई इन्स्टिट्युसनलाइज कसरी गर्ने र भइरहेको यो इन्स्टिट्युटलाई चाहिँ अझै बलियो कसरी बनाउने र हाम्रो नेक्स्ट भिजनमा हामी कसरी जम्प गर्ने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट कुरा हो। र त्यसमा चाहिँ मैले क्याटेगोरिकल्ली म के सेयर गर्न चाहन्छु भने जस्तै अहिलेको पार्टमा हामीले राष्ट्रिय योजनाहरूलाई हेर्ने हो भने यो इभन यो कोभिडको 19 पछाडिको सन्दर्भलाई हामीले जोडेर हेर्ने हो भने agriculture, communication, tourism, local dialect, academia र मल्टिस्टेक्स यी भनेका चाहिँ आजको दिनको राष्ट्रिय च्यालेन्ज पनि हो र हाम्रो लागि पनि यो च्यालेन्ज नै हो। र हामीले यो पार्टमा चाहिँ वर्डप्रेस कम्युनिटीले कसरी कन्ट्रिब्युट गर्न सक्छ त? जस्तै एक्जाम्पलमा तपाईँलाई थाहा नै छ, म नेपाल रहँदाखेरिको केसमा के गरेँ त भन्दाखेरि विभिन्न कम्युनिटीका चाहिँ अरू कम्युनिटीसँग भेट्दै, मिडियासँग भेट्दै, गभर्मेन्टसँग भेट्दै हामीले विभिन्न किसिमका चाहिँ योजनाहरू तपाईँलाई म फेरि स्मरण गराउन चाहन्छु। हामीले WordPress for media, WordPress for government भन्ने जस्ता चाहिँ प्यानल डिस्कसनहरू गऱ्यौँ। त्यसबाट आउटपुट के आयो त भन्दाखेरि हामीले अझै वर्डप्रेसले चाहिँ यसो गर्न सक्ने रहेछ भन्ने कुरो चाहिँ हामीले अवेर गरायौँ। यो पार्टमा, यो डिरेक्सन अफ थटमा पनि हामी जान सक्छौँ, जसलाई चाहिँ हामीले जस्तै यो पर्टिकुलर सेक्टरहरूमा चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ। एउटा पार्ट भयो। अर्को पार्टमा कुरा गर्दाखेरि आजको जुन कतिपय काम त हामीले गरि पनि सक्यौँ, जुन चाहिँ यो मैले लास्ट वर्ड क्याम्पमा पनि मैले प्रेजेन्ट गरेको थिएँ। के के काम गऱ्यौँ त भन्दाखेरि कम्युनिटी अफ सपोर्ट, हामी एउटा पावरफुल फोरम हो, किन हो हामीले भनिसकेका छौँ। हामीले गभर्मेन्टको IT पोलिसीमा कन्ट्रिब्युट गरेका छौँ। यो एकदम गर्वका साथ म भन्न सक्छु है, एकदम गर्वका साथ म के भन्न सक्छु भन्दाखेरि हामीले गभर्मेन्टको IT policy र गभर्मेन्टको मिसनमा काम गरेका छौँ। जस्तै त्यो भनिराख्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको गभर्मेन्टको सबैभन्दा राम्रो पोलिसी भनेको डिजिटल नेपाल 2019 हो। यो आइटीमा आबद्ध भएको सबै साथीहरूले जान्नुपर्ने कुरा। डिजिटल नेपाल 2019ले के भन्छ भन्दाखेरि क्यापासिटी बिल्डिङको कुरा गर्छ, कम्युनिटी इन्गेजमेन्टको कुरालाई कसरी गर्ने भन्ने कुरा गर्छ, एग्रिकल्चर टुरिज्मको कुराहरू गर्छ। त्यस्तै नेसनल आइसिटी प्लान्सहरू छन्, त्यस्तै गरिकन अब नेसनल आइसिटी अब जुन यो जुन मास्टर प्लानहरू छन्, यिनीहरूमा पनि हामीले के गर्यौँ त कन्ट्रिब्युट गर्यौँ। कसरी भन्दाखेरि एउटा हामीले चाहिँ के हो भन्दा रोजगारीको अवसर सिर्जना गर्ने हामी चाहिँ एउटा के हो त कम्युनिटी बेस्ड अर्गनाइजेसन हो। कसरी भन्दाखेरि अघि हाम्रो कुरा पनि आइसक्यो, जस्तै तपाईँको कम्पनी छ, मेरो कम्पनी छ, अर्को कम्पनी छ, तिनजनालाई मर्ज गरौँ, एउटा आइडियामा जाउँ भन्ने एउटा जोइन्ट भेन्चरकोमा पनि हामी त्यसरी गएको उदाहरणहरू छ। त्यस्तै अब होइन कतिपय हाम्रो स्टार्टअप्सहरूलाई हेर्नुहुन्छ भने यो गर्छु, मैले यो सिक्छु, यो स्किल सिकेपछि मैले चाहिँ कम्पनी खोलेँ र त्यसरी पनि तपाईँको चाहिँ कम्पनीहरू गएको छ। र यसले के गर्यो त भन्दाखेरि हिजोको दिनमा औँलामा गन्न मिल्ने वर्डप्रेस कम्युनिटी जुन छ, सरी माफ गर्नु होला कम्युनिटी भने जुन औँलामा गन्न मिल्ने वर्डप्रेस कम्पनी जुन छ त्यो चाहिँ आज के भन्छ ऱ्यापिडली बढेको छ। जस्तै एक्जाम्पलमा काठमाडौँको केसमा हेर्ने हो भने वर्डप्रेस कम्युनिटीको इस्टाब्लिसमेन्ट पछाडि इन्डस्ट्रीहरू बढेको छ। पोखरामा हेर्ने पनि त्यही कन्टेक्स्ट छ। यसले के गर्यो त भन्दाखेरि स्वरोजगारीको अवसर सिर्जना गर्यो, जुन चाहिँ हाम्रो चाहिँ अहिले यो युथ इम्प्लोइमेन्टको कुराहरू गरिरहेको छ सरकारले, त्यो पार्टमा चाहिँ हामीले चाहिँ भ्यालु एड गऱ्यौँ। त्यसै गरिकन हामीले के बनायौँ भन्दा नागरिकहरूलाई दक्ष बनाउने काम गऱ्यौँ। र अर्को कुरा हामीले बिर्सिन नहुने कुरा चाहिँ यहाँ डिजिटल डिभाइडको कुरा आउँछ, जसको मतलब चाहिँ के हो भने प्रविधिसँग चाहिँ पहुँचमा चाहिँ कसरी पुग्छन् त नागरिकहरू भन्ने आजको दिनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा। र कोभिड-19को केसमा म एकदम स्ट्रेसका साथ के भन्छु भने डिजिटल पहुँचमा चाहिँ कसरी पुर्याउन सकिन्छ भन्दाखेरि हामीले वर्डप्रेसमा हामीले कनेक्ट गराउँदाखेरि पनि एक किसिमको, सबै किसिमको त म भन्दिनँ, एक किसिमको डिजिटल डिभाइडलाई चाहिँ हामीले मिटिगेट गर्न सक्छौँ। भनेपछि अब हाम्रो एरिया अफ फोकस चाहिँ यो हुनुपर्छ। र कोभिड-19को लागि जुन हामीले जुन रेस्पोन्स प्लान भन्छौँ, त्यो कोभिड-19को रेस्पोन्स प्लान भनेको चाहिँ खालि तपाईँको चाहिँ यो सोसियल डिस्टेन्सिङ बढाएर अथवा चाहिँ भनौँ सोसियल डिस्टेन्सिङ मात्रै गरेर अथवा हेल्थ रिलेटेड प्रिकसन्सहरूले मात्रै लिएर होइन कि कसरी नागरिकलाई चाहिँ वेलनेस र फिटनेसमा लाने भन्ने कुरा पनि हो। वेलनेस र फिटनेस कसरी आउँछ भन्दाखेरि यस्ता किसिमको इन्टरेक्सन, यस्ता किसिमको डायलग र ब्लगिङ जस्ता प्लेटफर्मबाट चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्छौँ, जुन चाहिँ कोभिड-19को त्यो चाहिँ रेस्पोन्स प्लानभित्र चाहिँ हामीले इन्क्लुड गर्न सकिन्छ। र यो तिनवटा डिरेक्सनमा गयौँ भने हामीले कम्युनिटीलाई पनि इन्गेज गर्न सक्छौँ, एउटा भ्याल्यु अफ इम्प्याक्ट पनि डेलिभर गर्न सक्छौँ, एउटा नेसनल लेभलमा हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भने सँगसँगै हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्टरनेसनल प्र्याक्टिसलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, आत्मसात गरेर चाहिँ हामीले एउटा वेमा चाहिँ जान सक्छौँ र यो वेमा चाहिँ अब जानुपर्छ, हामी जान्छौँ भन्ने चाहिँ मेरो प्लान हो। Thank you.
एकदमै मास्टर प्लान नै भन्छु म चाहिँ यो। जस्तो हामीले नेसनल मात्रै कुरा गरेनौँ, इन्टरनेसनल कुरा गऱ्यौँ, हामीले गभर्मेन्टले र गभर्मेन्टको पहुँचमा चाहिँ हामीले वर्डप्रेसलाई कुन लेभलमा पुर्याउँछौँ भन्ने कुराहरू पनि सुभाषले मेन्सन गर्नुभयो। सो सुभाषलाई यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। अब अलिकति म ब्याकग्राउन्ड थोरै चेन्ज गरेर म पहिलोचोटि के अरे एक्चुली म सबैजनालाई अडियन्सलाई चाहिँ जसले हाम्रो लाइभ स्ट्रिमिङ हेरिरहनु भएको छ उहाँहरूलाई यदि यो जति पनि कम्युनिटी लिडरहरू हुनुहुन्छ उहाँहरूको लागि केही क्वेसनहरू छ भने आफ्नो क्वेसनहरू चाहिँ युट्युबको हाम्रो लाइभ स्ट्रिमिङमा कमेन्ट गरिदिनु होला। सो म लाइक अबको 10-15 मिनट्समा चाहिँ क्वेसनहरू लिन्छु होला। धेरै क्वेसन लिन्न म, 4-5वटा क्वेसन लिन्छु, मेजर क्वेसनहरू। सो फिल फ्री है asking to question over the our live streaming. म चाहिँ अलिकति अब प्लेटफर्म थोरै अलिकति चेन्ज गरेर हाम्रो यमबहादुर छेत्रीको लागि वर्डक्याम्प एसिया 2020 जुन कोभिड-19को कारणले गर्दा क्यान्सल भयो, बट लास्ट डेटसम्म पनि उहाँहरूले चाहिँ एकदमै हार्डवर्क काम गर्नुभएको छ। सो एउटा नर्मल हामीले गर्नु कुनै वर्क क्याम्प गर्नु र रिजनल वर्क क्याम्प गर्नुमा प्लानिङ एक्जिक्युसनमा के कस्तो कठिनाइ हुँदो रहेछ, के कस्तो प्लानिङ प्रोसेस हुँदो रहेछ, त्यो कुराको हामीले थोरै आफ्नो आइडियाहरू सेयर गरिदिनुहोस्।
के अरे कस्तो हुन्छ भन्दाखेरि लोकल वर्क क्याम्प गर्दाखेरि चाहिँ हामी फिजिकल्ली भेट भइन्छ, एकअर्कासँग चाहिँ कुराहरू गरिन्छ, अनि प्लानहरू पनि गरिन्छ।
तर रिजनल वर्ड क्याम्पहरूमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ आफूले गर्नुपर्ने कुरा के हो त्यो पहिला नै क्लियर हुनु पऱ्यो क्या, आफूले चाहिँ के गर्दैछु भन्ने कुराहरू चाहिँ। जस्तै लोकल वर्ड क्याम्पमा चाहिँ कति कुराहरू आफूले नबुझे पनि अथवा आफ्नो रोल क्लियर नभइकन पनि लिन मिल्ने रोलहरू हुन्छ। तर अब यो रिजनल वर्ड क्याम्पहरू भनेको कस्तो छ भने सबै फिजिकल्ली चाहिँ एभाइलेबल नहुने, सर्टेन लोकल टिमले चाहिँ लोकलमा लोकल भेन्यूहरू त्यस्तोमा चाहिँ काम गर्नुहुन्छ भने इन्टरनेसनल्ली हेर्नेहरूले चाहिँ बाहिरको आफ्नो रोल अनुसारको कामहरू गर्नुपर्ने हुन्छ। जस्तै हामी भोलिन्टियरमा चाहिँ हामी चारजना, भोलिन्टियर टिममा चाहिँ हामी चारजना थियौँ। जस्तै डिफ्रेन्ट कन्ट्रीको हुनुहुन्थ्यो। फर्स्ट त अब कम्युनिकेसन भयो क्या मेन चाहिँ, अब टाइम जोन मिलाउने एउटा च्यालेन्ज थिँदै थियो त्यहाँ। त्यो सँगसँगै फेरि ल्याङ्ग्वेज कति कुराहरू चाहिँ उहाँले नबुझ्ने, कति कुरा हामीले नबुझ्ने हुने भएको कारणले गर्दाखेरि चाहिँ सो लोकल वर्ड क्याम्प गर्न जति सजिलो छ, रिजनल वर्ड क्याम्पहरू गर्नमा चाहिँ हामी पहिल्यै क्लियर हुनुपर्छ कि तपाईँले लिने रोल चाहिँ के हो, तपाईँको रोल चाहिँ कसरी कभर गर्ने भन्ने कुरामा चाहिँ एकदम पहिला नै क्लियर भएर प्लानहरू गरेर अनि त्यही अनुसारको चाहिँ टिमवर्क चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब धेरै गाह्रो पनि थिएन तर धेरै सजिलो पनि थिएन। जस्तै वर्ड क्याम्प अब जस्तै भनौँ वर्ड क्याम्प काठमाडौँहरू, वर्ड क्याम्प पोखराहरू भइरहँदा चाहिँ हामी कलकै भरमा पनि कति कुराहरू चाहिँ म्यानेज गर्छौँ नि त। तर अब इन्टरनेसनल वर्ड क्याम्पहरू जस्तै रिजनल वर्ड क्याम्पहरूमा चाहिँ त्यो फिजिबल चाहिँ रहेन रहेछ। सो टिमको मिटिङहरू तय भइसक्यो भने चाहिँ त्यो टाइममा चाहिँ आफू एभाइलेबल हुनु पऱ्यो, अनि सबैको कुराहरू राख्नु पऱ्यो, अनि त्यो कुराहरू फेरि अरू आफ्नो अन्डरमा भएको टिमलाई बुझाउनु पऱ्यो कि। त्यसले गर्दाखेरि चाहिँ रिजनल वर्ड क्याम्पहरू चाहिँ फिजिकल वर्ड क्याम्प भएर पनि तर त्यो अर्गनाइजरहरू चाहिँ डिफ्रेन्ट सिटीमा डिफ्रेन्ट कन्ट्रीमा बस्ने भएको भएर चाहिँ धेरै कुराहरू कोभिडले गर्दाखेरि चाहिँ वर्ड क्याम्प एसिया हुन पाएन। अनि 21को लागि पनि अस्ति मिटिङ भएको थियो। अब त्यो मिटिङ पनि लामै भएको थियो, 2 घन्टाभन्दा बढी भयो। सो अफलाइन र अनलाइनको डिबेट त्यहाँ पनि भएको थियो, जुन चाहिँ हामीले अहिले यहाँ पनि गरिरहेछौँ होइन। सो त्यसमा चाहिँ धेरै जसोको के थियो भने रिजनल वर्ड क्याम्पहरू चाहिँ अब फिजिकल नै गर्ने कि वर्ड क्याम्प एसिया फर्स्ट टाइम भएको भएर भनेर जुन भोटिङ भयो त्यसमा चाहिँ अलमोस्ट 80% भोट चाहिँ अफलाइनलाई थियो। त्यसले गर्दाखेरि चाहिँ अब 21को पनि लौ लौ डेट पनि चेन्ज भयो, एउटा ज्यानमा गर्ने प्लान चाहिँ एकदमै क्यान्सल भयो, सबैजनाको भोटिङले गर्दाखेरि क्यान्सल भयो। सो हामी अक्टोबर नोभेम्बरमा चाहिँ वर्ड क्याम्प एसिया 21 चाहिँ गर्ने। सो
ओके, हुन्छ।
प्लानिङ फेजहरू नै हो डिफ्रेन्ट चाहिँ। हामी लोकलमा चाहिँ गाली गर्दै अथवा फकाउँदै गर्न मिल्छ भने चाहिँ इन्टरनेसनल वर्ड क्याम्पहरूमा चाहिँ त्यो कुरा चाहिँ पहिल्यै क्लियर भएको हुनु पऱ्यो कि तपाईँको रोल के हो भन्ने कुरा चाहिँ पक्का भएर मात्रै त्यो रोल लिनु पऱ्यो र त्यो लिइसकेको रोललाई चाहिँ न्याय गरिदिनु पऱ्यो। त्यति नै हो खास फरक चाहिँ।
भनेपछि जस्तो हामीले लोकल मिटअपहरू, लोकल वर्क क्याम्पहरू गर्दाखेरि फिजिकल्ली हामी भेटेर डिस्कस गर्ने फिजिबिलिटी धेरै रहन्छ भने रिजनलमा त्यो रहन्न एउटा। अनि अर्को भनेको जुन च्यानलहरूबाट हामीले जुन टुल्सहरू युज गरेर कम्युनिकेसन गर्छौँ त्यो टुल्सले पनि एउटा डिटरमाइन गर्छ कि कुन लेभलको एउटा कम्युनिकेसन रहन्छ र कोअर्डिनेसन रहन्छ भनेर। अनि त्यो पछि भनेको मेन चाहिँ डेडिकेसन, जो जति मेम्बरहरू जो चाहिँ एक्टिभ मेम्बरहरू भन्नाले अर्गनाइजिङ टिममा हुनुहुन्छ उहाँहरूले आफ्नो रोल र रेस्पोन्सिबिलिटी चाहिँ डेडिकेटेडली जति उहाँहरूले गर्नुहुन्छ त्यसैको आधारमा चाहिँ यो इभेन्टहरू चाहिँ मोर प्रपरली र मोर स्मुथली जान्छ भन्ने कुरो बुझ्नु पर्यो होइन?
यस्तो छ। हजुर हजुर हजुर, कस्तो भने तपाईँको रोलले भोलि गएर तपाईँ जस्तै नेपालबाट चाहिँ तपाईँले एउटा रोलमा काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँको ओभरअल वर्क एक्सपिरियन्सले पनि भोलि वर्ड क्याम्प एसिया जस्तो इभेन्ट चाहिँ नेपालमा हुन्छ अथवा अब गएर हामीले वर्ड क्याम्प नेपाल नै प्लान गर्नु पऱ्यो भने त्यो एक्सपिरियन्स चाहिँ काउन्ट हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी जस्ट not त्यो देखाउनको लागि इन्भल्भमेन्ट हुने होइन कि हामी कुनै दिन चाहिँ वर्ड क्याम्प एसिया पनि नेपालमा होस्ट गर्छौँ, त्यसको लागि चाहिँ क्यापेबल टिमहरू बिल्डअप गर्ने, आफ्नो रोलमा क्लियर भएर काम गऱ्यो भने चाहिँ नेटवर्क बढाउने पनि हो क्या। यो अहिलेको जुन वर्ड क्याम्प एसिया भइरहेछ भने कतिलाई रमाइलो पनि लागिरहेको होला होइन। मेरो प्लान चाहिँ के भन्दाखेरि चाहिँ हामी बिग इभेन्ट चाहिँ नेपालमा चाहिँ होस्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ आफ्नो रोललाई चाहिँ एकदमै प्रभावकारी तरिकाले गऱ्यो भने चाहिँ मात्रै त्यो एक दिन न एक दिन पोसिबल हुन्छ भन्ने तरिकाले चाहिँ अहिले चाहिँ डेलिकेटेडै तरिकाले चाहिँ लागिरहेको हो।
ओके, हुन्छ, हस्। म अब उत्सवतिर आएँ। उत्सव, एज अ लिड हामीले तपाईँले चाहिँ 2019को वर्ड क्याम्प सक्सेसफुली गर्नुभयो। त्यो गर्दै गर्दाखेरि कतै वर्ड क्याम्प काठमाडौँ के अरे वर्डप्रेस काठमाडौँ सेचुरेट भएको हो कि भन्ने कहीँ कतै फिल हुन्छ?
अथवा भनौँ वर्ड क्याम्प काठमाडौँ 2019 गर्दै गर्दाखेरि तपाईँको लिडरसिपमा के कस्ता कठिनाइ, च्यालेन्जेसहरू आए?
यस्तो हो, अब सेचुरेसनको कुरा गर्दा चाहिँ कस्तो हुन्छ भनेपछि एट टाइम्स फिल चाहिँ हुन्छ। त्यो फिल चाहिँ कहिले हुन्छ भन्दाखेरि before the event चाहिँ अलिकति बढी फिल हुन्छ त्यो। किन भन्दाखेरि we've stream down to त्यही स्पोन्सर्सहरूलाई एप्रोच गर्ने होइन। स्पिकर हामीलाई फर्चुनेटली के छ भन्दाखेरि स्पिकरको इन्ट्रीहरू टन्नै आउँछ होइन। So we have that facility to choose from the applied speakers होइन। तर पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब वर्ड क्याम्प काठमाडौँ भनिसकेपछि एउटा लेभल अफ क्वालिटी मेन्टेन गर्नलाई सर्टेन प्रोसेसहरूबाट जानुपर्छ होइन। स्पिकर सेलेक्सन प्रोसेसहरू हुन्छ। त्यो गर्दाखेरि अनि समटाइम्स नयाँलाई हामीले चाहेर पनि चान्स दिन सक्दैनौँ होइन। सो त्यो कुराहरू गरेर कहिलेकाहीँ पुरानै स्पिकर्स अलिक बढी भयो भने अथवा स्पोन्सर्सहरूलाई एप्रोच गर्दाखेरि अथवा सुरुको हुन्छ नि अब लास्ट वान विक बाँकी छ भन्ने टाइमतिर चाहिँ अलिकति सेचुरेट हुँदै गयो क्या हो, अलिकति न्यू फेसेसहरू कम भएको हो कि भन्ने फिल चाहिँ हुन्छ होइन। तर लास्टको वान विक र इभेन्ट डेले त्यसलाई टोटली चेन्ज गरिदिन्छ क्या। लास्टको वान विकमा जुन टर्न राउन्ड आउँछ अनि त्यसपछि मेबी यो चाहिँ नेपालीहरूको नेचरबाटै आउने हो कि के हो होइन, लास्ट लास्ट मिनटमा आएर मात्र कन्फर्म गर्ने चिजहरू क्या। सो अनि त्यसपछि लास्ट मिनटमा आएर एकैचोटि ओभरवेल्मिङ भइदिन्छ क्या। 2019मा पनि हामीलाई सेम केस भयो। लास्टको वान विकमा यति धेरै के अरे टिकटहरू गयो होइन। अनि त्यसपछि वर्ड क्याम्प सुरु भइसकेपछि पनि मान्छेहरू टिकट मागिरहेको थियो क्या, कतिजना त्यहीँ आएर पनि टिकट लिए होइन। अनि हामीहरूले धेरै नयाँ फेसेसहरू पनि देख्यौँ है, जुन पहिला देखिराख्ने फेसेसहरूको बाहेकको फेसेसहरू पनि देख्यौँ। सो त्यो भनेको नयाँ एउटा कम्युनिटी त आइ नै रहेछ नि त, एउटा नयाँ ग्रुप त आइ नै रहेछ नि त जहिले पनि होइन। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ होइन, we're not into saturation होइन। अनि अभियसली त्यो हुँदा पनि हुँदैन, किनभनेपछि every year there is a new lot of people coming in। त्यहाँ चाहिँ अरू थुप्रै के अरे पहिला कम इन्भल्भ भएकोहरू बढी इन्भल्भ हुन थाल्छन्, देखिन्छन् होइन। त्यस्तै धेरै इन्भल्भ भएकोहरू अलिकति स्लो डाउन गर्ने पनि देखिन्छ होइन। सो त्यो प्रोसेस चलि नै रहन्छ कि यो एउटा इभेन्टभन्दा 10-15 दिन अगाडिसम्म चाहिँ अलिकति सेचुरेट हुँदै गयो कि भन्ने फिलिङ चाहिँ आउँछ, तर लास्टको वान विकले त्यसलाई टोटली ओभररुल गरिदिन्छ कि। I think यम दाइले पनि त्यो मान्नुहुन्छ होला, 2018-17मा पनि लास्टको 2-4 दिनमा एक अचानक त्यो हुन्छ नि एटेन्डिजहरू बढ्न थाल्छन्, त्यसपछि नयाँ फेसेसहरू देखिन्छन्। यम दाइको पालामा त अझ कम्युनिटीहरू नै बढ्यो भनौँ न, नयाँ मान्छे मात्र भन्दा पनि कम्युनिटीहरू नै बढ्यो। सो त्यो भइसकेपछि इन्भल्भमेन्ट बढ्दै आउँछ, नयाँ मान्छे देखिँदै जान्छ। तपाईँले आफैले पनि ध्यान दिनुभयो भने, किनभने तपाईँ पहिल्यैदेखि देखिरहेको मान्छे होइन, 2020मा हेर्नुभयो भने आधाभन्दा बढी फेसेसहरू नयाँ थियो क्या। त्यो किन थियो, ए सरी 2019मा त्यो किन थियो भन्दाखेरि सेचुरेसन भएर होइन, एउटा नयाँ ग्रुप आएर हो। एउटा ग्रुप अलिकति स्लो डाउन हुन्छ जेनरली एउटा सर्टेन टाइमपछि। हाम्रो पनि त्यही भएको, एउटा ग्रुप अलिकति स्लो डाउन भएको जो चाहिँ 2012देखि नै इन्भल्भ थियो अथवा 2013-14देखि इन्भल्भ थियो, उनीहरूलाई ठिक छ अलिकति स्लो हुन् न भनेर त्यो पनि एउटा ब्रिदर मात्र चाहिएको हो क्या, एउटा ब्रिदर अलिकति स्लो डाउन हुन् अनि नेक्स्ट इयरदेखि फेरि जाम्ला नि भन्ने हुन्छ। किनभने अर्को वर्षसम्म त फेरि त्यो 2 वर्षको ग्याप भइसकेपछि ओ होइन म त ग्रुप मिस गरिरहेको छु भन्ने फिलिङ आउँछ नि त। So yeah saturation kind of feel हुन्छ, तर it's nowhere near saturation भनौँ न। There is always lot of new people coming.
हुन्छ ल, हामी अलिकति जस ओभर टाइममै जान लागिसक्यौँ। सो छोटो छोटो तर अलिकति इम्पोर्टेन्ट क्वेसनहरू छ, त्यो इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सबैले अलिक थोरैमा एन्सर दिनु होला है। जस्तो अघि न विकासले टेक्निकल वर्कसपहरू गर्ने कुरा गरिराखेको छ, अघि न उत्सवले पनि त्यो पोइन्ट उठाइराखेको छ, उत्तम दाईले चाहिँ कहीँ कतै सोसियल लिङ्कतिर पनि त्यो पोस्टहरू गरिराखेको छ। सो वर्डप्रेस पोखराले रियाक्टमा 3 मन्थ्सको वर्कसप गर्ने भन्ने हल्ला सुनिसकेको छ होइन। सो विशाल गुरुङलाई मैले यो क्वेसन गरेँ, के कसरी प्लान गर्नुभएको छ यो वर्कसपको तपाईँले, just not taking like more than 2 minutes है।
यस्तो छ के अरे हामीले चाहिँ यो जुलाई 4मा मिटअप चाहिँ हामीले पब्लिस गरिसकेको छौँ। अब मिटअप गर्नको लागि, वर्कसप गर्नको लागि चाहिँ हरेक मन्थमा चाहिँ एउटा एउटा मात्रै होइन कि जस्तै जुलाईमा पनि हामीले वर्कसप चाहिँ स्टार्ट गर्छौँ, किनभने हाम्रो चाहिँ 4वटा डेटमा चाहिँ हुन्छ अलटुगेदर र शनिबार हुन्छ र 9 एएमबाट यस्तै 1 to 2 hours हुन्छ। त्यसरी चाहिँ हामीले प्लान गरेको छौँ रियाक्ट वर्कसपको लागि।
भनेपछि तिनवटा मिटअपले तिनवटा वर्कसप चाहिँ कभर गर्ने प्लान छ है?
तिनवटा, चारवटा, बढीमा चाहिँ चारवटा हुन्छ। र मिटअप चाहिँ हामीले जस्तै जुलाईमा एउटा, अनि त्यस पछाडि अर्को मन्थ अर्को, त्यो नगरिकन चाहिँ 2 विकको ग्यापमा चाहिँ हामीले गर्छौँ।
हुन्छ। यमबहादुर छेत्री यसमा केही थप्न खोज्नु भएको जस्तो छ, भन्नुहोस् त।
यस्तो छ, अब हामीले बेसिक वर्कसपहरू चाहिँ पोखराको केसमा चाहिँ धेरै नै भएको भएर अनि कति कुराहरू बुझ्दै जाँदा र वर्डप्रेस आफैमा पनि रियाक्टमा गइरहेको अवस्थाले गर्दाखेरि चाहिँ यो खास कन्सेप्ट आएको थियो। अनि यसमा चाहिँ अब हामीले के पनि गर्ने भन्दाखेरि एउटा बेसिक वर्कसपहरू दिएर मान्छेलाई पहिला रियाक्ट के हो, कसरी इन्टिग्रेट गर्न मिल्छ दिने, अनि त्यो ग्याप 2 विक्सको ग्यापमा चाहिँ उनीहरूले चाहिँ आफूले गर्न पनि टास्कहरू पनि दिने कि। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले कतिले टास्कहरू गरेर पनि आउँछन्, कति कन्फ्युज भएको कुराहरूलाई चाहिँ पर्सनल च्यानल बनाएर पनि उनीहरूको कुराहरू सुनिदिने भनेर चाहिँ हामीले प्लान बनाएको छौँ। त्यसले गर्दाखेरि यो राम्रो भयो भने चाहिँ हामीले अरू सिटीहरूमा पनि यो इम्प्लिमेन्ट चाहिँ गर्न मिल्छ। अलिकति युनिक पनि छ, अलिकति च्यालेन्जिङ पनि छ यो। अब जस्तै वर्डप्रेस गर्दै नगरेकोहरूलाई चाहिँ कसरी इन्भल्भमेन्ट गराउने भन्ने च्यालेन्ज चाहिँ रहिरहेको छ यसमा चाहिँ। अब कतिलाई बेसिक पिएचपीको नलेजै नभएकोलाई चाहिँ कसरी रियाक्ट बुझाउने भन्ने एउटा च्यालेन्ज चाहिँ भइरहेको छ। त्यही भएर अब जति पनि सिटीहरूमा बेसिक वर्कसपहरू भइसकेको छ, वर्डप्रेस भन्ने बुझाउनु पर्दैन, त्यो सिटीहरूले चाहिँ एडभान्स लेभलको रियाक्टमा चाहिँ अब बेसिक कुराहरू सिकाउँदै गयो भने चाहिँ पछि गएर हामीले जस्तै वर्ड क्याम्पहरूमा पनि यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न मिल्ने हुन्छ कि हुन्न भनेर पनि टेस्ट गर्न लागिरहेको छ खास चाहिँ। सो रियाक्टको पछि गएर अलिकति एडभान्स टाइपको रियाक्टको हामीले वर्कसपहरू गर्न पोसिबल भइदियो भने चाहिँ मेरो विचारमा हामी त्यो नयाँ हुन्छ र फेरि मान्छेहरूलाई वर्डप्रेस जहिले इजी हो, जहिले इजी हो भन्ने जुन सबले हामीले बारम्बार सुनिरहेको छ, मेरो भतिजाले गर्छ, मेरो छोराले गर्छ वर्ड क्याम्प वर्डप्रेसहरू भन्ने जुन किसिमको कन्सेप्ट छ, त्यसलाई पनि चेन्जेस ल्याउनलाई पनि यो वर्कसप चाहिँ अलिकति फ्रुटफुल हुन्छ भनेर चाहिँ हामीले त्यही अनुसार चाहिँ प्लान गरेको छौँ।
ओके, हुन्छ ल। सो लास्टली मसँग हाम्रो बुटवल र भरतपुरसँग चाहिँ कस्तो खालको एउटा कोअर्डिनेसन रह्यो भने उहाँहरूले कम्युनिटी बिल्डअपको केसमा चाहिँ अरू कम्युनिटीहरूसँग राम्रै सपोर्टहरू लिइराख्नु भएको छ। जस्तो फर्स्ट वर्ड क्याम्प गर्दाखेरि भरतपुरले पनि अरू भरतपुरको लागि पनि अरू काठमाडौँदेखि पोखरा अरू कम्युनिटीहरूले राम्रैसँग सपोर्ट गरेको देखिन्छ। बुटवललाई पनि त्यसै नै गर्यो। सो म फर्स्ट अफ अल म बुटवलको हाम्रो माधवजी कहाँ आएँ। अब 2021मा कुनै हामी इभेन्ट गर्छौँ भने त्यो इभेन्ट चाहिँ तपाईँहरूले independently it means like अरू कम्युनिटीले हामीले चाहिँ सपोर्टै नगर्ने, सपोर्टै नलिने भन्ने खालको हुँदैन, बट भोलिन्टियरहरूलाई मेन्टर गर्ने कुरामा, आफ्नो अर्गनाइजिङ अरू टिमहरूलाई चाहिँ सपोर्ट गर्ने कुरामा एज अ लिड तपाईँले इन्डिपेन्डेन्टली अब गर्न सकिन्छ कि सकिँदैन, या चाहिँ अझै पनि हामीले मोर हामी चाहिँ के अरे त्यसमा हामीले इभेन्टहरू गर्छौँ, सबैमा चाहिँ अरू कम्युनिटीहरूलाई चाहिँ उत्तिकै सपोर्ट चाहिन्छ, के लाग्छ त्यसमा चाहिँ?
यस्तो छ, अब कम्प्लिटली सपोर्ट नै नचाहिने भन्ने त नहोला, अथवा चाहिँ हामीसँग एकदम छोटो एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सले मात्रै कतिपय अवस्थामा नपुग्ला, तर त्यो भन्दैमा फेरि हामी क्यापेबल नै छैनौँ भन्ने अर्थ चाहिँ होइन। हामी धेरै हदसम्म चाहिँ हाम्रो कम्युनिटी म्याच्योर भएको छ र यो एक्सपिरियन्सबाट हामीले प्राप्त गरेका सफलताहरू सँगसँगै हामीले यो पिरियडमा गेन गरेका केही फिडब्याक्सहरू होइन, त्यसको एनालाइसिस गरेर अनि त्यो हाम्रो एटेन्डिजहरू अनि अरू कम्युनिटिजहरूबाट प्राप्त फिडब्याक्सहरूको आधारमा र हाम्रो पर्सनल यो इन्टरनल एनालाइसिसको आधारमा हामीले आफ्नो एसडब्लुओटी चाहिँ एउटा प्रिपेयर गरेका छौँ। त्यसको आधारमा हामी धेरै हदसम्म चाहिँ हामी क्यापेबल छौँ र हामी गर्न सक्छौँ। नेक्स्ट वर्ड क्याम्प गर्नको लागि हामीलाई जुन पहिलाको जस्तो अवस्था थियो त्यो अवस्था चाहिँ छैन, तर कम्युनिटीसँग सपोर्ट नै नचाहिने भन्ने अवस्था चाहिँ पक्कै होइन, किनभने हामीभन्दा एउटा एक डिकेड नै लामो एक्सपिरियन्स भएका दाईहरूसँगबाट चाहिँ त्यो सपोर्ट त हामीलाई जति म्याच्योर हुँदै गए पनि आवश्यक रहन्छ नै।
यही कुरो छोटोमा मैले तपाईँको कुरालाई छोट्याएर विकास वर्डप्रेस भरतपुरको लिड होइन, 2021 हामी वर्ड क्याम्प गर्छौँ गर्दैनौँ या चाहिँ यसरी नै कम्युनिटी सपोर्ट चाहिँ के कस्तो चाहिन्छ, तपाईँले इन्डिपेन्डेन्टली कुनै इभेन्टहरू गर्न अब तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर अब त्यो वर्डप्रेस भनेकै ओभरअल सबै कम्युनिटीहरू मिलेर भएको जस्तो लाग्छ मलाई चाहिँ, किनकि विदाउट अब काठमाडौँको सपोर्ट, पोखराको सपोर्ट अथवा बुटवलको सपोर्ट नभइकन त यो मजा पनि आउँदैन क्या। मेन कुरा यहाँनिर त मलाई के लाग्छ भन्दा उत्सव दाइले भन्नुभयो जुन यो कम्युनिटीको बन्डिङ छ नि, त्यसले गर्दाखेरि त्यो खासमा वर्डक्याम्पमा अलिकति टेक्निकल जानेको मान्छेले किन गइराख्नु जरुरी छ भन्ने कुरा नि त आउँछ नि। तर उसले त्यहाँ गएर सिक्ने होइन क्या मेरो विचारमा, उसले त्यहाँ गएर नेटवर्किङ गर्ने हो, मान्छेहरूसित जुन बन्डिङ छ सबै कम्युनिटीको एउटा बन्डिङ छ त्यहाँ गएर त्यो बुझ्ने कुरा हो कि। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी चाहिँ क्यापेबल छौँ मजाले, किनकि जुन यो एक वर्षको एक्सपिरियन्समा चाहिँ धेरै कुराहरू सिक्यो, त्यसले गर्दा चाहिँ क्यापेबल छौँ। तर सपोर्ट पनि चाहिन्छ चाहिन्छ, सपोर्ट बिना त हामीले यो कम्युनिटी भएको मतलब भएन नि त।
सो अब लगभग हामी यो क्वेसनहरू म चेक गर्दैछु युट्युबबाट अनलाइन क्वेसनहरू त्यस्तो खालको खासै क्वेसनहरू मैले देखिनँ। र यहाँ चाहिँ अब बोल्न खोज्नेहरू मैले धेरै देखिरहेको छु होइन। मसँग भएको मेजर दुईवटा क्वेसन म सकाउँछु, त्यसपछि म तपाईँहरूको क्वेसन लिन्छु है। उत्सव एज अ लिड काठमाडौँको लिड भइसकेपछि होइन, हामीले कठिनाइहरू जुन तपाईँले देख्नुभयो अघि न, च्यालेन्जेसहरू यस्ता खालका आए, कठिनाइहरू त्यो खालको आयो तपाईँको लिडरसिपमा होइन, त्यसलाई कसरी सल्भ गर्नुभयो, के कस्तो च्यालेन्जेसहरूलाई तपाईँले कुन तरिकाले चाहिँ सर्ट आउट गर्नुभयो?
यस्तो च्यालेन्जेसहरू चाहिँ कस्तो भनेपछि अब अहिले सर्ट आउट गऱ्यो भने नेक्स्ट टाइम फेरि आउँछ नि त्यो। त्यो किन आउँछ भन्दाखेरि एउटा इभेन्टसँग जोडिएकै चिज हो कि त्यो। कुनै इभेन्ट गरे पनि एउटा एउटा सर्टेन च्यालेन्जेसहरू आउँछ नै, अनि त्यति च्यालेन्जेस आएन भने त्यो मिटअप त्यो इभेन्ट याद पनि हुन्न कि पछि है, सबभन्दा इम्पोर्टेन्ट थिङ। तर अब त्यसलाई मिटिगेट कसरी गर्यो, सल्भ कसरी गरियो भन्ने कुरामा चाहिँ यसमा कम्युनिटीको कुरा आउँछ कि, यो कम्युनिटीसँग हेल्प लिने हो कि। सो हामीलाई के अरे स्पोन्सरसिप पुगेन भने हामीहरू कम्युनिटीको मेम्बरहरूसँग कुरा गर्छौँ होइन, ल we're trying to organize this, अब हामीलाई अलिकति फाइनेन्सियल हेल्प चाहियो अथवा अरू केही चाहियो अथवा हामीलाई कुनै एउटा पर्टिकुलर टपिक कभर गर्न मन छ। सो हामीले के पनि गऱ्यो भनेपछि सकेसम्म इम्पोर्टेन्ट कुराहरू कभर गर्न खोज्यो कि वर्ड क्याम्पमा स्पिकर्सहरूको थ्रुबाट। सो अब हामीलाई यदि प्रपर टपिकहरू आएन भनेपछि हामीले कम्युनिटीको मेम्बरहरूसँग गएर उनीहरूसँग कुरा गऱ्यो अथवा उनीहरू आएर अगाडि बोलिदिन्छन् कि भनेर, अथवा भएन भने उनीहरूको कम्पनीमा कोही छ कि होइन। सो त्यो हिसाबले सर्ट आउट गऱ्यो हामीले, अडियन्सहरूको लागि त्यसरी एप्रोच गऱ्यो so that more and more people have an idea that WordCamp Kathmandu is happening होइन। सो इस्युहरू आउँछ, सल्भ गर्ने कसरी भन्दाखेरि कम्युनिटी इभेन्ट हो, कम्युनिटीमै सल्भ हुन्छ कि, कम्युनिटीकै हेल्पबाट सल्भ हुन्छ क्या त्यो। सो यसरी हामीले कम्युनिटीमा कुरा राख्यो भनेपछि यो हो, यसो हो, यसरी हो भनेर कुराहरू गर्न कुरा राख्न पाइयो। अब जस्तै मैले आएर मैले तपाईँसँग कुरा गर्नलाई मैले तपाईँलाई चिनेको सुरेन्द्र श्रेष्ठ भनेर, अनि त्यसपछि तपाईँको कम्पनी छ भनेर चिन्ने हो, अनि त्यसपछि तपाईँ वर्डप्रेस नेपालमा हुनुहुन्छ भनेर चिन्ने होइन। अब मलाई एउटा सजिलो के छ भन्दाखेरि मैले अघि भने नि जुन बन्डिङ छ हामीहरूको, त्यसले गर्दाखेरि मैले तपाईँसँग कुरा गर्नलाई एउटा फर्मल एप्रोचै लिनु पर्दैन क्या। मैले तपाईँलाई फेसबुकमा मेसेज गरेर ल सर मलाई एउटा हेल्प चाहियो भनेर डाइरेक्ट भन्न मिल्छ होइन। मैले यहाँ भएको कसैलाई पनि डाइरेक्ट भन्न मिल्छ कि, डाइरेक्ट फेसबुकमा मेसेज गरेर होइन ल मलाई सानो हेल्प चाहियो है, ल यो यति गरिदिनु पऱ्यो मेरो लागि भनेर भन्न मिल्छ कि। सो त्यो किन आयो भन्दाखेरि कम्युनिटी एउटै कम्युनिटी हो नि त, एउटा टाइटली बन्ड कम्युनिटी हो र त्यहीँबाट सल्भ हुन्छ कि। So if you have a problem, यो एउटा मिटअप गर्दाखेरि अथवा वर्ड क्याम्प गर्दाखेरि go back to the community.
हुन्छ ल, मैले खास यहाँबाट क्वेसनहरू लिन खोजेको थिएँ। लास्टली अब मेरोबाट चाहिँ लास्ट क्वेसन है, यमबहादुर छेत्रीको लागि चाहिँ लोकल कम्युनिटीहरू जुन तपाईँले मेन्टर गर्नुभयो ओभरअल होइन सबैबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ त?
यस्तो छ, अब सुरुवाती दिनहरूमा चाहिँ उहाँहरूको कम्युनिटी त्यस्तो बिल्डअप नभएको केसमा चाहिँ खुसी नै हो। अब अपकमिङ इभेन्टहरूले चाहिँ कस्तो हुन्छ भन्ने कुराले नि अबको कम्युनिटी लेभल चाहिँ कुन लेभलमा पुगेछ भन्न सकिन्छ कि। जस्तै फर्स्ट टाइम वर्ड क्याम्प गर्नेहरू र 3 वर्ष वर्ड क्याम्प गर्नेहरूको क्वालिटी एउटै भयो भने चाहिँ डेफिनेटली चाहिँ खुसी हुने बाटो हुने भयो। तर अब भित्रको इन्टरनल टिमको स्ट्रक्चर कुन लेभलको छ, इन्टरनल इन्भल्भमेन्ट चाहिँ कस्तो छ भन्ने कुराले फरक पार्ने हो। सो अहिले नयाँ भएको भएर मैले के भन्छु भन्दाखेरि वर्डप्रेस काठमाडौँ बाहिरको कम्युनिटीहरू चाहिँ एक लेभलमा राम्रै छ। च्यालेन्जिङ चाहिँ के छ भन्दाखेरि अब नयाँ कुराहरू गर्नुपर्ने हुन्छ। अब हामी पहिलाको 1 वर्ष 2 वर्ष चाहिँ नयाँ थियौँ भन्नु हुन्छ। जस्तै अहिले आएर मिसालको केसमा चाहिँ अब हामी वर्डप्रेस पोखरा नयाँ हो भन्नु त मिलेन नि त। सो अब पुरानो भइसकेको वर्डप्रेस पोखरा, वर्डप्रेस अरूहरूले जति पनि कम्युनिटी बाहिरको छ उनीहरूले चाहिँ अर्गनाइजिङ टिम चाहिँ एटलिस्ट आफ्नै लोकल हाल्नु पऱ्यो क्या। त्यो भयो भने चाहिँ अर्गनाइजिङ टिम लोकल्ली भयो भने चाहिँ म्यानेज गर्नु पनि सजिलो हुन्छ। नआएको केसलाई काठमाडौँमा सोध्नलाई एनी टाइम हामी इभेन्ट गर्छौँ। वर्ड क्याम्प सेन्ट्रलसँग उनीहरूको लागि पनि मेन्टरहरू भइराखेकै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लोकलले चाहिँ लोकल अर्गनाइजरहरू जति पनि इन्भल्भ गर्नु भएको भने चाहिँ मेरो विचारमा उनीहरूको पनि टिम स्ट्रङ हुँदै जान्छ र सानोतिनो जुन मिस्टेकहरू भइरहेको छ वर्ड क्याम्पहरूमा त्यो आफै हटेरै जान्छ। त्यही भएर अहिलेसम्मलाई चाहिँ नेपालको वर्ड क्याम्पहरू चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन, एकदमै राम्रो छ। क्वालिटी जति बढाउन सक्छ हामीले बिगर इभेन्ट गर्न सक्छ भन्ने कुरा चाहिँ सबैको दिमागमा चाहिँ हुनु पऱ्यो। मेन त्यो दिनसम्म म खुसी हुन्न जुन दिनसम्म चाहिँ वर्ड क्याम्प एसिया चाहिँ नेपालमा होस्ट हुन्न। अब त्यो प्लान गऱ्यो भने डेफिनेटली धेरै कुराहरू देखिन्छ, धेरै कुराहरू भन्न मन लाग्छ, कति कुराहरू केटा सबैजनालाई चाहिँ नपच्न सक्छ। त्यही भएको भएर हामी बिगर इभेन्टको तयारी गर्दै गर्दाको अवस्थाले गर्दाखेरि पनि एक दिन न एक दिन नेपालमा वर्ड क्याम्प होस्ट नहुने जेललाई चाहिँ हामीले अलिकति वर्कआउट गरौँ र इभेन्ट भइसकेको अवस्था धेरै चेन्जेस हुन्छ। हामीले अरू मेजर माइलस्टोन पनि हामीले क्रिएट गर्न सकिन्छ कि अझ इभेन्ट भइसकेपछि चाहिँ। त्यही भएर वर्ड क्याम्प एसियाको इन्भल्भमेन्टहरू चाहिँ अलिक बढाइराख्नु पऱ्यो र ग्लोबल वर्ड क्याम्पहरूमा पनि सबैजना इन्भल्भमेन्ट हुनु पऱ्यो। लोकल कम्युनिटीलाई जहिले नै आफू लोकल मान्छेबाट चाहिँ चलाउनु पर्ने भएको भएर सकभर चाहिँ सबैजनाले चाहिँ लोकल कम्युनिटीलाई चाहिँ अलिकति स्ट्रङ बनाऊँ। त्यो भयो भने चाहिँ हामी ग्लोबलमा चाहिँ हाम्रो रिच चाहिँ धेरै बढ्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा यो उत्सवले अझै केही कुराहरू थपिन सक्छ मलाई।
हुन्छ, म उत्सवमा आउँछु। सुभाषलाई लाइक अब यो लोकल कम्युनिटीको बिल्डअपमा अनि त्यसपछि यो अरू ओभरअल इभेन्टहरूको केसमा चाहिँ तपाईँको आफ्नो बुझाइ छोटोमा के छ तपाईँको अन्तिममा भनौँ न।
ओके, thank you है। यो चाहिँ अलिक क्वेसन चाहिँ अलिक स्ट्राटेजिक र क्वान्टिफाइड एप्रोचमा आयो यो सेटिस्फ्याक्सनकै विषय, किन भन्दा तिनजना पार्टिसिपेन्टलाई चाहिँ अलिकति घेराबन्दी गरेर चाहिँ सेटिस्फ्याक्सन सोधेको जस्तो लाग्यो, तर यो चाहिँ एकदम राम्रो एप्रोच हो पनि हो, त्यसको लागि म प्रशंसा गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ तपाईँको क्वेसनमा एन्सर गर्नुभन्दा अगाडि यसमा धेरै कुराहरू इन्भल्भ हुने हो, एकदम छोट्याउन कोसिस गर्छु। सबभन्दा पहिला चाहिँ जति पनि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, हाम्रो स्पिकर्सहरू हुनुहुन्छ, हाम्रो कम्युनिटी भोलिन्टियर्सहरू हुनुहुन्छ र हाम्रो टिम अफ पिपल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले सादर नमस्कार गरेर चाहिँ म धन्यवाद भन्न चाहन्छु हाम्रो नेपाली स्टाइलमै। किन भन्दाखेरि यो कम्युनिटीलाई यहाँसम्म ल्याउनको लागि र यहाँसम्म चाहिँ एउटा ग्रोथमा लेभलमा ल्याउनको लागि उहाँहरूले धेरै ठुलो मेहनत गर्नुभएको छ, त्याग तपस्या गर्नुभएको छ। अनि अर्को भनेको चाहिँ जुन हाम्रो संस्थापकहरूलाई पनि म एक्चुली चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी सबैले अघि हामीले भनिसक्यौँ, यो हाम्रो दिन रात चाहिँ मेहनत गरेर च्यालेन्जेसहरूलाई चाहिँ फेस गरेर चाहिँ हामी एउटा लेभल अफ म्याच्युरिटीमा चाहिँ हामी पुगेको छौँ। र सेटिस्फ्याक्सनको कुरा गर्दाखेरि मेरो प्रिन्सिपल अफ लाइफले चाहिँ के छ भन्दाखेरि I never get satisfied. म एउटा कुरामा कहिले सेटिस्फाइड नै हुन्न, हुनु पनि हुँदैन भन्छु। किन भन्दाखेरि त्यसले ग्रोथलाई रोक्छ। एउटा कुरामा चाहिँ हामी सेटिस्फाइड भयौँ भने हामीले अर्को एप्रोच सोच्न सक्दैनौँ। तर एउटा तपाईँले खोजिरहनु भएको प्रश्नको उत्तर चाहिँ के हो भन्दाखेरि हामीले गरेको काम जति पनि छ त्यसमा चाहिँ हामीले म्याच्योर काम गरेका छौँ र हामीले चाहिँ त्यो एप्रोचमा हामी सेटिस्फाइड हो। तर त्यसो भनिराख्दाखेरि चाहिँ के छ भन्दाखेरि मैले प्लान भने तपाईँले चाहिँ एउटा नयाँ शब्द थपिदिनु हो, मास्टर प्लान भन्नुभयो, त्यसलाई के भन्ने I don't know. तर यो प्लानहरूलाई हामीलाई एक्जिक्युट गर्नुपर्ने चाहिँ अब समयको डिमान्ड भनेको चाहिँ त्यो हो। जस्तै मैले तिनवटा बास्केटको कुराहरू गरेर मैले भनिसकेको छु र यो कोभिड-19को पोस्ट रेस्पोन्स प्लानहरू छ। र हाम्रो एउटा अर्गनाइजेसन यो सेटिस्फ्याक्सन बुझिराख्नु पर्दाखेरि एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको हाम्रो चाहिँ अर्गनाइजेसनको बेस स्ट्रक्चर पनि बुझ्नुपर्छ। यसलाई चाहिँ हामीले यो रिसर्चले के भन्छ भने यसलाई चाहिँ umbrella base community based organization भन्छौँ हामीले चाहिँ यो वर्डप्रेस नेपाल यो भन्न सकिन्छ। किन भन्दाखेरि हामीसँग लोकल कम्युनिटी छ, यसले चाहिँ के गर्छ भन्दा अरू अरू कम्युनिटी मेम्बर्सहरूलाई त्यसलाई इन्डिकेट गरिरहेछ।
अनि त्यो लोकललाई चाहिँ के गरिरहेको छ, हामी इन्टिग्रेटेड एप्रोचमा चाहिँ एउटा अम्ब्रेला, वान अम्ब्रेला स्ट्रक्चर भन्छौँ, त्यसलाई चाहिँ हामी एउटा चाहिँ सबैलाई चाहिँ त्यसलाई चाहिँ के गर्छ, समेटिरहेको छ भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हामी एउटा चाहिँ कम्युनिटीमा मेम्बरहरू त हामी इन्गेज भइसक्यौँ, जस्तै हाम्रो इन्फर्मल ग्यादरिङहरूको कुराहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो इन्फर्मल ग्यादरिङहरू हामीले यो कोभिडको सन्दर्भमा कसरी गर्ने त्यो कुरामा हामीले सोच्नुपर्ने पनि जरुरी छ। त्यस कारणले गर्दाखेरि यो कुरा इम्पोर्टेन्ट हुन्छ। अब जस्तै इभेन्ट्सहरूको र कन्फरेन्सहरूको क्वालिटी एसुरेन्स हामी कसरी गर्छौँ, त्यो क्वालिटी एसुरेन्स गर्ने हाम्रो चाहिँ त्यो फ्रेमवर्क के हो भन्ने कुरा चाहिँ हामीले गर्नु जरुरी छ। अनि अर्को कुरा भनेको चाहिँ मैले यहाँ टिपिरहेको छु, जस्तै अब यो पोलिसी फ्रेमवर्कहरू सबैलाई फिट गर्ने एउटा स्ट्रक्चर भनेको चाहिँ IT governance हो। त्यो IT गभर्नेन्समा चाहिँ हामीले काम गर्नु जरुरी छ, म त्यसमा पनि काम गरिरहेको छु। र अर्को कुरा यो चाहिँ म यहाँ सेयर गर्न चाहन्छु, अहिले चाहिँ म डकुमेन्टेसनमा अझै धेरै केन्द्रित भएर लागिरहेको छु। र यो डकुमेन्टेसन भनेका जस्तै हामीले वर्डप्रेसमा के गर्यौँ, हामीले एचिभ गर्नुपर्ने कुराहरू के के छ र वर्डप्रेस कम्युनिटीको एज अ होल के छ त भन्ने कुराहरूमा चाहिँ गरिरहेको छु। त्यस कारण यो क्वान्टिफाइड एप्रोचको जुन तपाईँले कुरा गर्नुभयो त्यसलाई चाहिँ मैले यसरी भन्छु, ओभरअल हामीले गरेको जुन डेलिभरीमा जुन हामीले गर्न खोजेको कम्युनिटी एप्रोचमा हामी सेटिस्फाइड छौँ र मैले सबै अघि पनि मैले धन्यवाद व्यक्त गर्छु, पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। तर अब अहिले गर्नुपर्ने कुराहरूमा चाहिँ म सेटिस्फाइड छैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ 75 र 25 भन्छु, 75% सेटिस्फाइड, 25% चाहिँ not satisfied. र त्यो गर्नको लागि चाहिँ मैले अहिले यो मिटिङ अर्गनाइज गर्नुभएकोमा हाम्रो सुरेन्द्र सरलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी याम सर, उत्सव सर, हाम्रो माधव सर, निशाल सर र विकास सरले यो टाइम जुन कन्ट्रिब्युट गर्नुभयो त्यसको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। That is the philosophy for giving back to the community. यसले मलाई के गर्यो भन्दाखेरि यो दुई पेजको नोट बनाउन चाहिँ मलाई हेल्प गर्यो कि आज यो कुरा गर्दा गर्दै। अब यो एप्रोचमा मैले के गर्छु त भन्दाखेरि एउटा चाहिँ अर्को चाहिँ एउटा गाइडलाइनमा चाहिँ काम गर्छु, जसले गर्दा चाहिँ हामी अझै बेटर काम गर्न चाहन्छु। त्यस कारण सेटिस्फ्याक्सनको कुरामा यही हो मेरो कुरा।
एकदम ठिक कुरा हो। जस्तो हामीसँग हामी सेटिस्फाई भनेर अहिले नै सेटिस्फाई भयौँ भने त होइन, कामै सकिन्छ, कामै रोकिन्छ, त्यो त एउटा सेचुरेसन पोइन्टै आउँछ भन्ने हो। यही कुरामा जस्तो जाँदा जाँदै मैले अन्तिम वर्ड भनौँ न, जाँदा जाँदै यदि भनौँ न के अरे वर्डप्रेस काठमाडौँलाई रिप्रेजेन्ट गरिरहनु भएको उत्सवले चाहिँ ओभरअल हाम्रो यो कम्युनिटीलाई के कुरा सेयर गर्न चाहनुहुन्छ तपाईँ?
कुन कुन कन्टेक्स्टमा त्यो चाहिँ?
वर्ड क्याम्प काठमाडौँ 2019को कन्टेक्स्ट अनि लोकल कम्युनिटीको यो कन्टेक्स्ट अनि हाम्रो उत्तम दाईले उठाउनु भएको, यम दाईले उठाउनु भएको वर्डप्रेस के अरे वर्ड क्याम्प काठमाडौँमा चाहिँ अब मेजर वर्ड क्याम्प नेपालमा चाहिँ एउटा मेजर इभेन्ट गर्ने कुरा कन्टेक्स्ट, यो सबैलाई लिएर ओभरअल। अनि अर्को के पनि हुनसक्छ भने यही कुरा मैले थोरै जोडेँ, जस्तो सुभाषले एउटा प्लानिङ चाहिँ हामीले IT गभर्नेन्सको कुराहरूदेखि लिएर वर्डप्रेसमा चाहिँ कसरी वर्डप्रेसलाई कसरी इन्क्लुड गर्ने, कसरी हामीले चाहिँ त्यो सेक्टरहरूमा इन्भल्भ गराउने र यो कम्युनिटीलाई चाहिँ हामीले अरू कम्युनिटिजहरूमा पनि मोर प्रोएक्टिभ बनाउने केसमा चाहिँ एज अ लिड तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ या के के प्रोसेसहरू, के प्लानिङहरू के गर्नु भएको छ, यही कुराहरू तपाईँको आफ्नो ओभरअल यो कम्युनिटीलाई चाहिँ के कुरा सेयर गर्न चाहनुहुन्छ?
ओके, सो त्यो कन्टेक्स्टमा चाहिँ कस्तो भन्दाखेरि लाइक वर्डप्रेस नेपालकै कुरा गरौँ न, वर्डप्रेस नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि I think एउटा यस्तो इभेन्ट हो that can have a larger impact के होइन। सो हामीले यो एउटा बेसिक लेभलको कुराहरू अब यम दाईसँग कुरा भएको छ, तपाईँसँग कुरा भएको छ होइन, बेसिक लेभलको कुरा भएको छ। अहिले कङ्क्रिट प्लान केही छैन हामीसँग सेयर गर्नलाई, तर एउटा भिजन चाहिँ छ वर्डप्रेस नेपालको लागि होइन। So maybe in the near future, किनभने अब हामीसँग डिफ्रेन्ट सिटी बेस्ड इभेन्ट भइसकेको नातामा हामीले वर्डप्रेस नेपाल गऱ्यो भने एक त सबै सिटीको एक्सपिरियन्स पनि आउँछ त्यहाँ होइन, प्लस एउटा लार्जर इभेन्ट पनि हुन्छ, प्लस जो सिटीहरू पहिले इन्भल्भ छैन नि, यसले चाहिँ अब वर्डप्रेस नेपाल गऱ्यो भने चाहिँ के हुनसक्छ भन्दाखेरि जुन वर्डप्रेस नेपाल 2012 भएको थियो नि, त्यति बेला हामीले वर्डप्रेस काठमाडौँ नभनेर वर्डप्रेस नेपाल भन्थ्यो होइन। सो वर्डप्रेस नेपाल 2012ले जस्तो खालको इम्प्याक्ट काठमाडौँको वर्डप्रेस कम्युनिटीमा गरेको थियो, यदि अब वर्डप्रेस नेपाल भनौँ न मेबी 2021 अथवा 2022, अहिले इयर नदिउँ होइन इक्जाम्पलको लागि, त्यो हामीले गऱ्यो भने त्यही लेभलको इम्प्याक्ट चाहिँ होल कन्ट्रीमा हुनसक्छ जस्तो मलाई लाग्छ होइन। सो अब बेसिक कुराहरू हाम्रो भएको छ, तर त्यसमा कङ्क्रिट प्लानहरू केही पनि भएको छैन। एउटा के हुन्छ भन्दाखेरि सानोतिनो मिटअप ग्रुपहरू जुन चाहिँ त्यति एक्टिभ छैनन्, तिनीहरू इन्भल्भ हुन पाए, तिनीहरू एट्याच हुन पाए, अनि त्यो हुने बित्तिकै यो कस्तो हुन्छ भने चाहिँ एक दुईवटा मान्छेहरू एउटा पर्टिकुलर ग्रुपको इन्भल्भ हुने बित्तिकै उनीहरूमा एउटा ऊर्जा थपिन्छ कि त्यो हामीले त ऊर्जा पास गर्ने मात्रै हो नि त। ल यो छ है, यो पोसिबिलिटी छ है भनेर एउटा हुन्छ नि एनर्जी पास गर्ने बित्तिकै त्यो एनर्जी उनीहरूले क्यारी फरवर्ड गर्छ क्या। जसलाई पोखरामा भयो, बुटोलमा भयो, भरतपुरमा भयो, विराटनगरमा भयो, त्यहाँ त तपाईँ हामी गएर इभेन्ट गरेको होइन नि त, उनीहरूको आफ्नो एप्रोचले गर्दा भएको हो नि त। माधवको आफ्नो मेहनतले भएको हो होइन, विकासको आफ्नो मेहनतले भएको हो, निशालको, प्रितम सरको होइन, त्यो मेहनत भने फेरि एकजनाको नाम लिँदाखेरि मैले त्यो पर्टिकुलर पर्सन भन्न खोजेँ होइन है, त्यो पर्टिकुलर पर्सनले त्यो सिटीलाई रिप्रेजेन्ट गरिरहेछ अहिले होइन, लिड भएको नातामा होइन। सो एउटा एनर्जी पास गरिदिने हो। अनि I think WordCamp Nepal गऱ्यो भने चाहिँ त्यसले लार्जर इम्प्याक्ट हुनसक्छ। जुन लेभलमा कम्पनीजहरू ग्रो भयो, जुन लेभलमा करियरहरू जब अपर्च्युनिटिजहरू क्रिएट भयो काठमाडौँमा 2012को वर्ड क्याम्पले, त्यही लेभलमा नेपालभरि गर्न सकिन्छ जस्तो लाग्छ, मेजर सहरहरूमा एटलिस्ट होइन। सो एउटा त्यो छ which is a good thing. अनि त्यसपछि हामी त्यसको कुरामा पनि छौँ। ओके, यम दाइले हात सरी रेज गर्नुभयो जस्तो लाग्यो, अनि म एउटा सानो सकाइहाल्छु। अनि त्यस्तै अब वर्ड क्याम्प एसियाकै कुरा गर्दाखेरि पनि यो एउटा राम्रो भेन्यू हुनसक्छ क्या नेपाल, किनभने एसिया इन जेनरल युरोप र युएसको स्ट्याटसमा छैन होइन। कुन कन्टेक्स्टमा भन्दाखेरि यहाँ अलिकति करेन्सी कमजोर भएको देशहरू धेरै छ नि त। सो स्पेन्डिङ पावर पनि कम छ कि, स्पेन्डिङ पावर कम हुने बित्तिकै त्यहाँ एटेन्ड इभेन्ट गर्नलाई जुन लाग्ने खर्चहरू हुन्छ त्यसले एकदमै इम्प्याक्ट गर्छ कतिजना एटेन्डिजहरू आउँछन् भनेर, which is why Thailand was the first choice, किनभने it's cheaper there. त्यस्तै नेपाल पनि एउटा राम्रो अप्सन हुनसक्छ compare to places like Japan अथवा कोरिया भनौँ न, साउथ कोरियाहरू भन्दा सजिलो छ, आउन सजिलो छ, भिजाहरूको सजिलो छ, करेन्सीहरू सस्तो भएको हुनाले ठाउँ सस्तो छ। अनि यहाँ आउने बित्तिकै त्यो एक पन्थ दुई काज भन्ने नेपाली भनाइ छ नि, त्यही हुन्छ कि। टुरिज्म अघि नै कुरा उठे जस्तो टुरिज्मको लागि पनि इम्प्याक्टफुल हुनसक्छ, किनभने वर्ड क्याम्प एसिया हामीले गरिसकेपछि हामीहरूले अब 200जना, 300जना, 500जना एटेन्डी हेरेर आउँदैन कि, हामीहरूले 2500देखि 3000 एटेन्डी हेरेर आउँछ। 2500देखि 3000 एटेन्डीमा 500जनादेखि 1000जना नेपालको भयो भने पनि हामीहरूले एउटा इभेन्टको लागि 2000जना विदेशीहरू बोलाउन सक्छौँ क्या। हामीले नेपालमा विदेशी मान्छेहरू ल्याएर, फरेनरहरू ल्याएर धेरै इभेन्टहरू गरेको छौँ, तर 2000 3000जना एउटा इभेन्टको लागि आएर गरेको इभेन्ट कतिवटा होला नेपालको कन्टेक्स्टमा होइन। सो त्यो एउटा राम्रो कुरा हो, त्यसमा पनि हामीले फोकस गर्न सक्यो भने, त्यसमा मेहनत गर्न सक्यो भने I think धेरै राम्रो स्कोप छ। सो यो एउटा बेसिक कुराहरू भइरहेको छ होइन, तर त्यसलाई अब हामी वर्ड क्याम्प नेपाल गरेर अनि त्यसपछि राम्रो बनाएपछि वर्ड क्याम्प एसियाको लागि पनि ट्राई गर्न सक्छौँ। सो त्यो हाम्रो इनिसिएसन भइरहेछ, तर we don't have anything concrete as of now भनौँ न है। यमदाले हात उठाउँदै हुनुहुन्थ्यो।
यसमा वर्ड क्याम्प सेन्ट्रलसँग पनि अलिकति कुरा हुँदा चाहिँ मैले वर्ड क्याम्प सेन्ट्रलसँग पनि अलिकति कुरा गरेको थिएँ वर्ड क्याम्प नेपालको लागि चाहिँ पहिला, धेरै पहिला चाहिँ होइन। सो त्यसमा पनि उनीहरू चाहिँ पोजिटिभ नै थियो। जस्तै वर्ड क्याम्प सिटी, अब सिटी बेसको वर्ड क्याम्पहरू धेरै भइसक्यो, अब वर्ड क्याम्प नेपाल गर्दा कस्तो हुन्छ टाइपको मैले क्वेसन गरेको थिएँ उनीहरूलाई होइन। त्यसमा पनि उनीहरूको एकदम पोजिटिभ रेस्पोन्स आएको थियो। र हामीले अब यस्तो पनि हो, हामीले अब धेरैलाई कभरेज गर्नको लागि चाहिँ जस्तै वर्ड क्याम्प बुटोल भयो भने बुटोलमा मात्रै धेरै मान्छेहरू चाहिँ अब त्यो बुटोलकै एभाइलेबल हुने, काठमाडौँको मान्छेहरू अलिक कमै जाने हुँदाखेरि एकचोटि चाहिँ हामीले सबैजना बसेर यो एउटा एउटा माइलस्टोन बनाएर चाहिँ 21मा चाहिँ वर्ड क्याम्प नेपाल गर्ने एकदम प्लान गऱ्यो भने चाहिँ, र यो प्लानलाई चाहिँ वर्ड क्याम्प सेन्ट्रलले सपोर्ट गरेको केसमा चाहिँ हामीले चाहिँ नियर फ्युचरमा फेरि इमिडिएटली चाहिँ वर्ड क्याम्प एसियालाई पनि प्लान गर्न चाहिँ सकिन्छ। जुन चाहिँ अब कल फर के अरे वर्ड क्याम्पको लागि चाहिँ एसियाको पनि सिटी बेसहरूले चाहिँ एप्लाई गर्नुपर्छ नि त, जुन चाहिँ हामी अस्तिको मिटिङमा त्यो सत्रमा बसेनौँ। त्यस्तो मिटिङहरूमा चाहिँ अब हामी बस्न थाल्नु पर्थ्यो अनि हामीले हाम्रो पोटेन्सियलहरू भन्नु पर्थ्यो कि। तर हामीसँग अब सिटी बेस अहिले रिसेन्टली हेऱ्यो भने 2015 पछि चाहिँ हामीसँग सिटी बेस वर्ड क्याम्प बाहेक चाहिँ ठुलो रिजनल वर्ड क्याम्पहरूको त्यस्तो एक्सपिरियन्स छैन भनेको इभेन्ट अर्गनाइजको गर्नलाई पनि। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो अहिले नबसेको। सो वर्ड क्याम्प नेपाल चाहिँ नेपालको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि नियर फ्युचरमा चाहिँ एसिया होस्ट गर्ने हो भने चाहिँ त्यो नभएसम्म चाहिँ हामीले चाहिँ बिगर इभेन्टमा चाहिँ कोलाबोरेसन अथवा हाम्रो ठुलो कुरा काम चाहिँ नहुने नै हुनसक्छ। त्यही भएको भएर जति पनि अहिले लिडले सुनिराख्नु भएको छ, जति पनि अब अरू मान्छेहरूले सुनिराख्नु भएको छ, त्यसमा चाहिँ WordCamp Nepal one of the hot cake हुनसक्छ हाम्रो लागि चाहिँ। फर्स्ट माइलस्टोन नै हाम्रो यही हुनसक्छ। यो नै गर्न सकेन भने चाहिँ हामीले धेरै कुरा नसोचे हुन्छ। अब एउटा च्यालेन्जिङ के छ भने वर्ड
यसमा मैले अलिकति छट्याउन खोजेँ होइन, जस्तो सबै कुराहरू प्रपरली गर्न खोज्दाखेरि चाहिँ हामीले कतिपय कुराहरू भन्न के गर्न नसक्ने कुराहरू हुनसक्छ। जस्तो अहिलेको सिनारीमा हामीले मेरो पहिलो क्वेसन नै वर्ड क्याम्प काठमाडौँको लिडलाई के थियो भन्दाखेरि हामीले आजको दिनमा वर्ड क्याम्प काठमाडौँ अनलाइन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन थियो। त्यो क्वेसनमा नर्मली हामी यस नोमा अहिलेको कन्डिसनमा नो भनेपछि 2020 इभन 21सम्मकै लागि केसमा पनि हामीले चाहिँ किनभने 21 20मा भएन, 21मा पनि वर्ड क्याम्प ब्याङ्कक नै वर्ड क्याम्प के अरे एसिया ब्याङ्कक नै क्यान्सल भइराखेको केसमा नेपालले चाहिँ अहिलेको लागि it's too early to discuss about the WordCamp Nepal, मलाई चाहिँ त्यो लाग्छ। किनभने फर्स्टमा कि त हामीले एउटा के लेभलमा देखाउनु पऱ्यो, मेरो आफ्नो ओपिनियन पनि राखेँ मैले, यदि वर्ड क्याम्प काठमाडौँले चाहिँ अब अनलाइन गरेर देखाउने, काठमाडौँ बाहेक अरू कम्युनिटीहरूले पनि अनलाइन स्ट्रिमिङ गरेर देखाउने वर्ड क्याम्प, त्यो पोसिबिलिटिज हामीले गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ अरू वर्ड क्याम्पहरूको लागि चाहिँ हामी इन्फ्रास्ट्रक्चर वाइज क्वालिटीमा, भिडियोको कुराहरूमा होला या चाहिँ नेटवर्कमा होला या अरू धेरै कुराहरूमा चाहिँ हामीले आफ्नो इम्पावर चाहिँ त्यहाँ देखाउन सक्छौँ कम्युनिटीमा। तर यदि हामी चाहिँ अहिलेको केसमा अब यो टपिकमा हामीले डिस्कस गऱ्यौँ भने लाइक नर्मली मैले I'm taking like 2 hours already हामीले क्लोज लिइसकेको भएर यो टपिकमा हामीले अहिले धेरै भोइस नउठाउँ जस्तो लाग्छ मलाई। मेरो चाहिँ आफ्नो भनाइ त्यो छ होइन। यदि हामीले चाहिँ जस्तो ब्याङ्ककमा 21 कन्फर्म भइसकेको भए 22 where is the next भन्ने कुरामा त अलरेडी नेक्स्टको लागि होस्ट भइसकेको छ, प्लानिङ भइसकेको छ एज I understand है। तपाईँहरू त्यो प्लानिङ फेजमा त्यहाँ हुनुहुन्छ भनेदेखि सो हामीले सोच्ने भनेको त यो ब्याङ्कक पछिको अर्को एउटा इभेन्ट पछिको लागि हामीले नेपाललाई टार्गेट गर्ने हो भने पनि it is too early to discuss, मलाई चाहिँ त्यो लाग्छ। त्यसमा सुभाषले पनि
यस्तो यसमा चाहिँ वर्ड क्याम्प नेपालले गर्यो भने आजको भोलि चाहिँ होइन, जस्तै हामीसँग त्यही भएर प्लान चाहिन्छ कि हामी अहिले प्लान गरेनौँ भने वर्ड क्याम्प नेपाल 22मा गर्नलाई 10बाट 11बाट प्लान भएको छ, त्यसपछि वर्ड क्याम्प नेपाल भएको।
एक्ज्याक्टली
हामीले यस्तो हामीले सिटी बेसलाई जसरी प्लान गरेर 1 इयरकै टाइम दिएर प्लान गरिरहेको छौँ भने नेपाल गर्ने हुँदैन। 22मा होस्ट गर्ने भने अहिले लिडहरू सिलेक्सनदेखि लिएर कुन सिटीमा होस्ट गर्ने, जस्तै वर्ड क्याम्प काठमाडौँ नेपाल चाहिँ काठमाडौँमा होस्ट गर्ने हो कि काठमाडौँ बाहिरको सिटीमा होस्ट गर्ने हो कि, यो धेरै कुराहरू क्लियर हुन पर्छ क्या हामी। त्यही भएर अब राइट टाइम हो कि हामीले अहिले सर्टेन प्लान गऱ्यो भने चाहिँ जुन 21मा अथवा 22मा जुन हाम्रो गोल छ त्यो चाहिँ एचिभमेन्ट हुन्छ भन्ने। हामीले 20मै गएर आजको भोलि परेर भोलि वर्ड क्याम्प नेपाल गर्ने होइन। जस्तै एसियाहरूको पनि कति पहिलादेखि प्लान हो, 2014मै 2016मै सुनेको कुरा हो, त्यो त अहिले गएर 21मा बल्ल हुन लागिरहेको थियो, फेरि कोभिडले गाह्रो भइरहेछ। त्यही भएर यस्तो ठुलो इभेन्टमा चाहिँ हामी काठमाडौँ मात्रै इन्भल्भमेन्ट नभइकन पोखरा, चितवन, बुटोल, विराटनगरको मान्छेहरू सबैजना हामी एटलिस्ट लिडहरू बसेर प्लान गरेर वर्ड क्याम्प सेन्ट्रलमा एप्लाई गर्दाखेरि चाहिँ दुईवटा लिडहरू प्लान लोकल र ग्लोबल
मैले चाहिँ यमदाइको कुरालाई टाइमको लिमिटले गर्दाखेरि काटेर मैले यसलाई यसरी सटाउँछु। जस्तो यो एउटा फोरम मैले यो जेनेरेट गरेर एउटा यो इभेन्ट चाहिँ हामीले मिटअप राख्नुको मेन एजेन्डा भनेकै जस्तो फर्स्टमा हामीले छुट्टा छुट्टै एउटा इन्डिभिजुअल कम्युनिटीहरूले आफ्नो इभेन्टहरू गरिराखेको थियो र इन्डिभिजुअल इभेन्टहरू गरिराख्दाखेरि चाहिँ हामीले डाइरेक्ट इन्डाइरेक्टली चाहिँ सपोर्ट गऱ्यौँ, सहयोग गऱ्यौँ। तर अब सबै कम्युनिटीहरूको यो लिडहरू आइसकेपछि चाहिँ अब वर्डप्रेस के अरे वर्ड क्याम्प नेपाल गर्ने कि वर्ड क्याम्प नेपाल चाहिँ वर्ड क्याम्प एसिया नै नेपालमा होस्ट गर्नको लागि क्यापेबल भइसकेको हो कि, यो सबै कुराहरूको प्लानिङ र एक्जिक्युसनदेखि लिएर सबै कुराहरूको प्रोसेसको लागि हामीले फर्दर यो फोरम क्रिएट भइसकेपछि हामीले यो डिस्कस गर्न पाउँछौँ, डिस्कस गर्छौँ पनि यो होइन। त्यो भएर आजलाई चाहिँ जस्तो भने नि कुनै पनि एउटा युजर चाहिँ 3 घन्टासम्म अनलाइन बसेर सुन्दाखेरि त वाक्कै मानिसक्छ होइन। सो यो टपिकलाई मैले धेरै रेज गर्न चाहिनँ, मैले नचाहेको होइन, तर यो टपिकमा हामीले घन्टौँसम्म डिस्कस गर्नुपर्छ र घन्टौँसम्म यो टपिकमा डिस्कस हुन्छ। सो कोभिड-19को कन्डिसन छ,
फिजिकल्ली भेट्यो जुन दिन टाइम त्यति बेलै प्लान गरौँ ल। अहिलेलाई चाहिँ हाम्रो यो मिटअपको लागि अलि सर्ट गरौँ न। सुभाषको केही राय छ भने चाहिँ राख्नु दिउँ। अनि
हस्, thank you. पहिला यहाँ अडियन्सलाई चाहिँ कन्फ्युजन नहोस् भनेर चाहिँ यसलाई मैले अलिकति उ गर्न चाहेँ। जो अडियन्स भएर यसलाई चाहिँ वर्डप्रेसको विषयमा चाहिँ भर्खरै मात्रै कोही सुन्दै हुनुहुन्छ भने यसलाई यसरी बुझ्नुहोस्, हामीहरू वर्डप्रेसको मिटअप र कसरी गर्ने, वर्ड क्याम्पहरूलाई कसरी गर्ने, यसलाई चाहिँ अलिक मोर इन्स्टिट्युसनलाइज कसरी गर्ने भन्ने कुराको डिस्कसन गरिरहेछौँ यहाँ, एउटा पहिलो जान्नुपर्ने कुरा। र दोस्रो भनेको अझै हामीले चाहिँ वर्डप्रेसमा जुन ओभरअल नेपालको कन्टेक्समा चाहिँ हामीले अझै बेटर कसरी बनाउँछौँ भन्ने कुराको चाहिँ डिस्कसन गरिरहेछौँ। र त्यही क्रममा चाहिँ यो WordPress sorry word camp Asia र वर्ड क्याम्प नेपालको कन्टेक्सको कुरा आएको, यो मैले जानकारी गराउन चाहेँ। र यो ब्याकग्राउन्ड इन्फर्मेसनका साथ मैले के भन्न चाहन्छु भने म तिनवटा कुरामा ब्रेकआउट गर्छु, इन्फ्रास्ट्रक्चर, प्रिपेयर्डनेस अनि त्यसपछि आएर तपाईँको फिजिबिलिटी। इन्फ्रास्ट्रक्चर भनेको चाहिँ हामीसँग भएका पूर्वाधारहरू, पूर्वाधार भनेको ठुलो पूर्वाधार होइन कि हामीसँग के के रिसोर्सेसहरू छन् त्यो कुरा हामीले जान्नुपर्छ। अर्को हामी कति प्रिपेयर छौँ, जुन अघि मैले सुरुमा पनि एउटा पोइन्ट रेज गरेको थिएँ प्लान इन एक्सन भनेर, त्यो हामी कस्तो किसिमको प्लान गर्छौँ र हामी कस्तो किसिमको रेजिलियन्सी भन्छौँ हामी त्यसलाई। यो कोभिड-19ले गर्दाखेरि रेजिलियन्सी ल्याउनको लागि एकदमै जरुरी छ र त्यो फिजिबल छ कि छैन। जस्तै हामीले के गर्छौँ भन्दाखेरि हामी एकदमै होलिस्टिकली यो गर्नुपर्छ भनेर उत्साहित हुन्छौँ, तर वास्तवमै त्यसलाई चाहिँ हामीले कम्युनिटी एप्रोचमा त्यसलाई लान एक्जिक्युट गर्न पोसिबल छ कि छैन, यो सबै कुराहरू चाहिँ हामीले चाहिँ जजमेन्ट गर्नुपर्छ। अघि कुरा आइसकेको छ स्पिकरको चाहिँ अब पार्टदेखि लिएर अरू विभिन्न कुराहरू छन्, यसलाई चाहिँ म फिजिबिलिटीमा चाहिँ क्याटेगोराइज गर्न चाहन्छु। र एकदम छोटोमा भन्नुपर्दाखेरि अहिलेको समयमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि अहिले संसारमै चलेको प्र्याक्टिस र इभन एसियन कन्टेक्समै चलेको प्र्याक्टिस के हो भन्दाखेरि बिजनेस अपरेसनलाई चाहिँ कसरी रन गर्ने अथवा कम्युनिटीको केसमा हो भने कम्युनिटीको अपरेसनलाई कसरी गर्ने, मिनिमम चाहिँ पहिला हामीले कम्युनिटीको अपरेसनलाई चाहिँ एचिभ गर्नु पर्यो एट मिनिमम र एट वर्स्ट कन्डिसन भन्ने कुरा चाहिँ हाम्रो लागि पहिलो च्यालेन्ज भनेको त्यो चाहिँ हामीले गर्नै पर्ने हुन्छ। र यसका पछाडि चाहिँ अब जस्तै अब हामीले यो विषयमा चाहिँ अब सरकारवाला भनेको चाहिँ जस्तै स्वास्थ्य मन्त्रालय होला, गृह मन्त्रालय होला, उहाँहरूको पोलिसिजहरू कस्तो आउँछ र यहाँ अहिले हामीले चाहिँ यतिजना मिट गर्न मिल्छ यतिजना मिट गर्न मिल्दैन भन्ने कन्टेक्समा चाहिँ हामी कसरी जाने भन्ने कुरा हो। र मैले अर्को कुरा यहाँ चाहिँ एकदम महत्त्वपूर्णका साथ के जोड्न चाहन्छु भन्दाखेरि हामीसँग अब चाहिँ यस्तो किसिमको अनलाइन प्लेटफर्ममा आएर तपाईँको चाहिँ मिटअप गर्नु र यस्ता किसिमको एक्टिभिटिज गर्नुको विकल्प छैन अहिलेको लागि है। र त्यो म देख्दिनँ, किन भन्दाखेरि होलिस्टिकल्ली पनि हामीले सोच्नुपर्ने हुन्छ। यो विषयमा घन्टौँ डिबेट गर्न सकिन्छ, तर तपाईँले भन्नुभएको जस्तै टाइम लिमिटेसन्सहरू चाहिँ यहाँ छ डेफिनेटली, तर यो प्लान इन एक्सनलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्णका साथ चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
यही कुरामा मैले अघि नै भने जस्तो हामी अलमोस्ट क्लोजिङमा छौँ हामी। सो कसैले पनि यहाँ धेरैजनाले हात उठाइसकेका छन् बोल्छु भनेर।
सरी मैले एउटा कुरा भन्न बिर्सेँ, यहाँ चाहिँ यो ब्रोडकास्ट भइरहेकोलाई एउटा कन्फ्युजन के नहोस् भने अब यहाँ चाहिँ फरक फरक किसिमका विचारहरू रहेछन्, यो के हो भन्ने खालको कन्फ्युजन अडियन्समा नहोस्। हामीले फरक किसिमको विचार राख्छौँ तर हामीले गाइडलाइन चाहिँ हामी एउटै नै पालना गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी लङ लास्टिङ छौँ र हामी यो दिगो यात्रा गरिरहेका छौँ। अर्को कुरा तपाईँ कसरी बुझ्नुहोस् भने तपाईँको घर उसमा चाहिँ अब तपाईँको दाइ या दिदीको बिहे भयो भने हामी के गर्छौँ, हामीहरू विभिन्न ठाउँमा स्क्याटर भएर बसिरहन्छौँ, तर दाइ र दिदीको बिहेमा चाहिँ जनता जानुपर्छ अथवा चाहिँ त्यो एरेन्जमेन्ट गर्नुपर्छ भन्नको लागि चाहिँ हामी जसरी पनि पुगेका हुन्छौँ। त्यो भनेको लागि चाहिँ हाम्रो चाहिँ वर्ड क्याम्प हो, वर्डप्रेस मिटअप हो, र त्यो गर्नको लागि चाहिँ हामी अनलाइन प्लेटफर्म, अफलाइन प्लेटफर्म र भएन भने हामी इनोभेसन युज गरेर पनि गर्छौँ। त्यो चाहिँ हाम्रो कमिटमेन्ट
हो। यसमा मैले पनि भनौँ न एज अ मोडरेटर मैले यो टपिकलाई क्लोज गर्न खोजेको या यो टपिकलाई डाइभर्ट गर्न खोजेको पनि होइन। यो टपिक भनेको हट टपिकै हो र यही टपिकमा पनि हामीले भनौँ न मोर देन 2-3 आवर्स नै हामीले स्पेन्ड गर्न सक्छौँ यसमा डिस्कस गरेर। सो हाम्रो फर्स्ट एप्रोच भनेको चाहिँ सबै कम्युनिटीलाई एकै ठाउँमा ल्याउँ, सबै कम्युनिटीका लिडहरूसँग चाहिँ ओभरअल हामीले चाहिँ यो कम्युनिटीको बिल्डअप कसरी भइराखेको छ, ओभरअल उनीहरूले यो कोभिड-19को कन्डिसनमा वर्क क्याम्पको प्लानिङहरू कसरी गरिराखेको छ, मिटअपहरू कसरी रन गरिराखेको छ र प्रिभियस एक्सपिरियन्सहरू वर्क क्याम्पहरू कसरी भयो, ओभरअल हामीले एक्सपिरियन्सहरू यसमा चाहिँ डिस्कस गऱ्यौँ। सो वर्क क्याम्प नेपाल फिजिबल छ छैन, फिजिबल नहुने भन्ने केस छ भने चाहिँ के के हुनसक्छ, फिजिबल छ र यसलाई हामीले कसरी चाहिँ प्लानिङ गर्छौँ, त्यो कुराहरूको पनि लङ डिस्कसन हुन्छ। त्यो डिस्कसनमा हामी फर्दर अरू इभेन्टहरूमा हामी कुरा गरौँला या चाहिँ हामी अरू च्यानलहरूमा त्यसलाई प्लानिङ फेजमा लगेर कुरा गरौँला होइन, त्यो छँदैछ। सो मैले विकास र विकासले पनि हात उठाइराखेको देखेँ। विकासको पनि अब एज अ भरतको लिडको हिसाबले पनि लास्ट वर्ड नै भन्छु मैले, के भन्नुहुन्छ तपाईँ आफ्नो कम्युनिटीको मेम्बरहरूलाई?
हजुर होइन, आज राम्रो भयो। धेरै मेन भनेको आज चाहिँ स्टार्ट पोइन्ट भयो जस्तो लाग्यो कि। यो मलाई के लाग्थ्यो भन्दाखेरि मिटअपहरू एउटा एउटा कन्ट्रीभित्र मिटअपहरू त भइरहेछ, अब नेक्स्ट के हो त नि भन्ने कुरा हुन्छ नि त। त्यसमा जस्तो यहाँ वर्डक्याम्प अथवा वर्डक्याम्प कुरा लिइरहनु भयो, त्यसमा चाहिँ मलाई लास्ट एक्साइटेड भइरहेको छु कि अब यसमा सबै अगाडि बढ्यो भने त्यसमा म कन्ट्रिब्युसन दिन चाहिँ हाम्रो यता कम्युनिटीबाट पनि एकदमै कहिले स्टार्ट होला जस्तो फिल भइरहेछ। अब त्यो भयो भने चाहिँ अब म चाहिँ कन्ट्रिब्युसन गर्नु पर्ला भनेर। अब यसरी नै बेला बेलामा अब सबैले हो स्टार्ट गर्दै गर्नु, एउटा ग्रुपिजम भएको छ सबैले, अनि अब नेक्स्ट फेजमा के गर्ने त्यो कुराहरू त गर्दै गरौँला नि त।
ओके, हुन्छ।
त्यही हो।
ल, सेम वे लाइक माधवजी, वर्डप्रेस बुटवलको जो जति तपाईँलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूको लागि के कुराहरू सेयर गर्न चाहनुहुन्छ अन्तिम?
अहिले चाहिँ वर्डप्रेस बुटवल अथवा चाहिँ वर्डप्रेस कम्युनिटीलाई, हाम्रो मिटअपलाई वाच गरिरहनु भएको जति पनि हुनुहुन्छ, हामी एकदमै वर्डप्रेस कम्युनिटी कसरी चल्छ अनि हामी अहिले कसरी यो प्लानिङमा छौँ, वर्डप्रेसका हाम्रा आगामी प्लानहरू अनि वर्ड क्याम्पसँग रिलेटेड विषयमा हामी डिस्कसनमा रह्यौँ। अनि यो सँगै यहाँहरूलाई कुनै पनि विषयमा जिज्ञासा, वर्डप्रेस, वर्ड क्याम्प अथवा चाहिँ बिजनेस, कुनै मेन्टरसिपको बारेमा चाहिँ कुनै पनि इन्ट्रेस्ट, इन्थेसिजम भयो भने चाहिँ हामी मध्ये कोही पनि लिडरलाई अथवा चाहिँ कोही पनि कुनै पनि कमिटीको मेम्बरलाई सोध्न सक्नुहुन्छ। हामी सबै एकदमै एज अ फ्यामिली मेम्बर तपाईँहरूलाई गाइड गर्न हामी एकदमै रेडी छौँ। मैले कमेन्टमा देखेको थिएँ केही हाम्रो वर्डप्रेस बुटवलकै मेम्बर हुनुहुन्छ सायद, उहाँले चाहिँ इभेन्ट फर्मेसन कम्युनिटीमा जोइन हुने कुराको विषयमा पनि सोध्नु भएको थियो। कम्युनिटीमा जोइन हुनको लागि चाहिँ केही पनि गर्नु पर्दैन। तपाईँहरूले चाहिँ वर्डप्रेस युज गरिरहनु भएको छ भने तपाईँसँग भएको कुरा साथीहरूलाई सेयर गर्नुहोस्, तपाईँहरूले नजानेको कुरा चाहिँ कम्युनिटीमा आएर सोध्नुहोस् होइन। Let's discuss WordPress, let's share and care. यसरी नै हामी वर्डप्रेस कम्युनिटी फर्मेसन गरेर अगाडि जान्छौँ। अनि यदि केही मोर पर्सनल कुराहरू पनि छ भने I'm always ready to help you, support you. यही नै हो। Thank you.
हुन्छ, त्यो क्वेसन चाहिँ मैले अघि रेज नगरेको कारण चाहिँ के थियो भन्दाखेरि लगभग सुभाषले आफ्नो ब्रिफिङमै एक एक लेभलको चाहिँ एक्सप्लेनेसन गरिसकेको भएर पनि हो। सो निसाल, पोखराको जुन वर्डप्रेसको ओभरअल प्लानिङहरूको कुराहरू हामीले गऱ्यौँ, सो कम्युनिटीमा जो एक्टिभ मेम्बरहरू हुनुहुन्छ या चाहिँ यो कम्युनिटीको बारेमा बुझ्न इन्ट्रेस्टेड मान्छेहरूको लागि चाहिँ, इन्ट्रेस्टेड अडियन्सको लागि चाहिँ एज अ लिड वर्डप्रेस कम्युनिटीलाई के तपाईँको अन्तिम सन्देश भनौँ न, के कुरा भन्न चाहनुहुन्छ?
सर्वप्रथम त वर्डप्रेस काठमाडौँलाई धेरै धेरै धन्यवाद मेरो इन्डिभिजुअल तर्फबाट र वर्डप्रेस पोखराको कम्युनिटीको तर्फबाट यो प्लेटफर्म दिनुभयो, यो अपर्च्युनिटी दिनुभयो। वर्डप्रेस पोखराले चाहिँ यही जुलाई 4मा एउटा चाहिँ meetup organize, July WordPress Pokhara July meetup 2020 organize गर्दैछ। र सँगसँगै अब रियाक्टको वर्कसप पनि छिटो नै अर्गनाइज हुन्छ। अब हामीले प्लान गरिरहेका छौँ, अब पब्लिस मात्रै गर्न बाँकी छ। अब यो 4 जुलाई पछाडि नै हामीले पब्लिस गर्छौँ होला। र यो पेन्डेमिकको अवस्थामा पनि सम्पूर्ण अर्गनाइजिङ टिम मेम्बरलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नु भइरहेको छ, एक्टिभली लाग्नु भएको छ मिटअप अर्गनाइज गर्नदेखि लिएर वर्ड क्याम्पको प्लानहरू गर्नको लागि, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ ल, म अडियन्सको कुनै मेजर कम्युनिटी बेस्ड क्वेसनहरू खासै मैले देखिनँ। सो थोरै कुराहरू यहाँ एकजना भाइले चाहिँ सुजन ढुङ्गानाले चाहिँ WordPress career good भन्ने टाइपको क्वेसन गर्नुभएको छ। एज अ करियर वाइज हामीले धेरै प्यानलहरू पनि गऱ्यौँ, धेरै वर्कसपहरू पनि गऱ्यौँ र ओभरअल इम्प्याक्ट राम्रो भएरै हामीले यो कम्युनिटी मेम्बरहरू अघि सुभाषको स्ट्याटिस्टिक पनि हेर्दाखेरि चाहिँ 7100भन्दा माथिको हाम्रो कम्युनिटी मेम्बरहरू बिल्डअप भइराखेको छ र एभ्री वान तिनीहरू कहीँ न कतै वर्डप्रेसमा कुनै लेभलबाट जब गरिराख्नु भएको छ, करियर मेन्टेन गरिराख्नु भएको छ। सो हामीले के बुझ्छौँ भन्दाखेरि वर्डप्रेसलाई हामीले बेटर करियरको रूपमै मान्छौँ। त्यस्तै how many communities in Nepal भन्ने केसमा अलरेडी एन्सर भइसकेको भए पनि म यसलाई अलिकति हाइलाइट गर्न चाहन्छु। धेरै कम्युनिटीहरू हामीसँग एक्टिभ छन्। त्यो कम्युनिटीमा चाहिँ हामीले नर्मल्ली वर्क क्याम्पहरू गरिसकेको कम्युनिटीहरूमा चाहिँ वर्ड क्याम्प काठमाडौँ भइहाल्यो, भरतपुरले गरेको छ, विराटनगरले पनि गरेको छ, बुटवलले गरेको छ, पोखराले गरेको छ। त्यो बाहेक अरू कम्युनिटीहरू लाइक यहाँ वीरगन्जको कम्युनिटी पनि अहिले फर्म भएर चाहिँ एक्टिभ नै छ, उनीहरूले पनि मिटअपहरू गरिराखेको छ। त्यसरी नै कुनै बेला भक्तपुरको टिमले पनि के अरे मिटअपहरू गर्यो, त्यसपछि अलिकति इनएक्टिभ देख्छु मैले अहिले भक्तपुरको टिमलाई। विराटनगरको पनि एउटा मिट के अरे वर्क क्याम्प भयो र त्यसमा प्रिभियसली धेरै मिटअपहरू भयो, अनि पछाडि चाहिँ थोरै इनएक्टिभ देख्छु मैले। र यो इनएक्टिभ भए पनि still we have like WordCamp कम्युनिटीहरू चाहिँ हामीले विराटनगरमा पनि छौँ जस्तो लाग्छ हामीलाई। त्यसरी नै अरू हामीलाई थाहा नभएको, जस्तो काभ्रेको थाहा नभएको भन्नाले अरू थोरै इनएक्टिभ त but still they are working टाइपको कम्युनिटिजहरू हामीले वर्डप्रेस काभ्रे देख्छु। त्यसरी नै हामीले त्यसमा चाहिँ पर्सनली यहीँ प्यानलिस्टमा भएको सुभाष खड्का र म आफू पनि इन्भल्भ हुन पाएको थिएँ। वर्डप्रेस हुम्ला त्यहाँबाट पनि हामीले एउटा मिटअप ग्रुप जोइन गरेर बनाएर त्यहाँ चाहिँ एउटा इभेन्ट चाहिँ लाइक 3-4 डेजको वर्कसपै गराएको थियौँ। सो हामीसँग त्यो कम्युनिटी पनि छ भन्नुपर्छ यसलाई। त्यसरी नै how to make WP websites more faster, अब यो चाहिँ एकदमै हाम्रो अप्टिमाइजेसनको केसमा आयो। सो यो चाहिँ वर्डप्रेस नेपालको फेसबुक फोरममा पोस्ट गऱ्यो भने यसको एन्सर बेटर एन्सर आउँछ होला, मैले यहाँबाट अहिले दिइराख्नु जरुरी ठानिनँ। So criteria to meet to be a member of WP कम्युनिटीको answer already भइसकेको छ। सिम्पली हामीले कसैले चाहिँ मेम्बर बन्न खोजेको केसमा हामीले हेर्छौँ his community involvement, WordPress yeah IT सेक्टरमा कुनै इन्भल्भमेन्ट छ कि छैन हेर्छौँ र त्यसबाट चाहिँ हामीले हामीसँग कुनै एउटा भने कोड अफ कन्डक्ट टाइपको रुलहरू छ, त्यसभित्र चाहिँ रहेर चाहिँ मेम्बर बनिसकेपछि र मेम्बर बन्नु अगाडि पनि त्यो एउटा कोड अफ कन्डक्ट भनौँ न, हाम्रो पोलिसी छ वर्डप्रेस कम्युनिटी नेपालको चाहिँ, त्यो कम्युनिटी फलो गर्नुपर्छ। So you can try to join and see your profile हेर्छौँ हामीले, त्यसपछि त्यही अनुसार हामीले एक्सेप्ट गर्ने नगर्ने हामी त्यसमा डिसिजन गर्छौँ। सो अरू चाहिँ लर्न त्यो बाहेक मैले अरू क्वेसन चाहिँ देखिनँ। So if I miss something important questions है, you can ping on WordPress community Nepal, WordPress नेपालको फोरममा चाहिँ पोस्ट गर्न पाइन्छ। सो त्यसमा हामी म बाहेक या अरू कसैले पनि या कम्युनिटीको अरू मेम्बरहरूले पनि रिप्लाई दिइहाल्छ। सो ओभरअल कुराहरू मैले अडियन्सबाट पनि लिएँ र आफ्नो हामीसँग एउटा प्यानल बसेर इन्टरेक्सनको लागि एउटा प्रोसेस बनाएकोबाट पनि हामीले कभर गरेँ जस्तो लाग्यो। र हामीले धेरै टाइम पनि लियौँ, लाइक मोर देन 3 आवर्स चाहिँ हाम्रो 2 आवर्सभन्दा बढी नै भइसकेको छ। सो धेरै टाइम नलिकन मैले सबैको लास्ट वर्ड भनेर पनि लिइसकेँ र यो बाहेक पनि अन्तमा कसैलाई केही कुराहरू भन्न मन लाग्छ भने केही कुराहरू भन्न मन लाग्छ भने आफ्नो बाट चाहिँ ल मैले यसरी सुरु गरेँ। फेरि पनि 1 मिनटभन्दा धेरै टाइम दिन्न म सबैलाई है। म मोडरेटर भएर स्ट्रिक्ट पनि छैन, किनभने यो कम्युनिटी हामीले एकदम फ्लेक्सिबल चलाउनुपर्छ भन्ने खालको हाम्रो सोच हो र हामीले चाहिँ सबैलाई स्ट्रिक्टली कुनै रुल बनाएका पनि छैनौँ। सो विदिन वान मिनट्स कसैले केही कुराहरू राख्न मन लाग्छ भने let's start.
Time start गर्नु होला चाहिँ। कुरा के छ भन्दाखेरि यो अहिले जुन एकदम महत्त्वपूर्ण विषयको उत्थान भएको छ, यो जुन हामीले प्यानल डिस्कसन गरेका छौँ, it is more यो चाहिँ यसलाई वर्डप्रेसको कन्फरेन्सै भन्न सकिन्छ। यसलाई चाहिँ जसमा चाहिँ हामीले विभिन्न एस्पेक्टमा कम्युनिटीको कुराहरू र अहिले गरेका चाहिँ प्रोग्राम्स, एक्टिभिटिज र फ्युचर प्लानको कुराहरू गऱ्यौँ। तपाईँहरूको केही कमेन्ट छ भने चाहिँ डेफिनेटली दिनुहोला। धन्यवाद।
ओके, अरू कसैलाई? यामदाइ तपाईँको म्युटमा छ।
नेपालले चाहिँ वर्ड क्याम्पहरू चाहिँ धेरै गरिसकेको केस भएको र सिटी बेसमा पनि गइसकेको भएर अबको पालो चाहिँ बिगर वर्ड क्याम्पको प्लान गर्ने पालो छ। त्यो चाहिँ त्यो बिगर इभेन्टको लागि चाहिँ हामी सबैजनाले चाहिँ अब बिस्तारै चाहिँ प्लानहरू गरौँ, सो that one day नेपालमा पनि वर्ड क्याम्प नेपाल अथवा वर्ड क्याम्प एसियाहरू होस् हुनुपर्छ। त्यसको लागि चाहिँ अलिक खट्नुपर्ने र अलिक टिमवर्क गर्नुपर्ने देख्छु। त्यसको लागि चाहिँ म चाहिँ एनी टाइम चाहिँ रेडी छु। सो अरूलाई पनि केही कन्सर्न अथवा प्लान छ भने चाहिँ अलिकति प्लान, मेजर प्लानहरू ल्याएर चाहिँ डिस्कस गरौँ। Thank you.
र अर्को कुरो यो विकासले पनि केही कुरा भन्न खोज्दै हुनुहुन्छ ल विकास। म्युटमा छ विकास, अनम्युट गरेर।
विकास, म्युट छ है तपाईँको।
सर, ओके भयो होइन? ओके, मेरो चाहिँ के हो भन्दाखेरि आजको यो मिटअपले चाहिँ सबैलाई एकै ठाउँमा लिएर आउने फेरि नयाँ भाइब्स लिएर छ क्या दाइ। अब अनि मैले चाहिँ एमदाको कुरा जुन भन्नुभएको छ वर्डक्याम्प एसिया र वर्डक्याम्प नेपाल, त्योमा चाहिँ पूर्ण सहमत। अब त्यो चाहिँ जसरी नै हामीले स्टार्ट गर्नुपर्छ 21 अथवा 22मा, त्यसको लागि चाहिँ एउटा अपरेसन स्टार्ट गर्दै गर्दाखेरि राम्रो है, त्यो चाहिँ गर्नुपर्छ। हस्, thank you दाइ, thank you everyone.
माधवजीले पनि केही कुरा राख्नु खोज्नुभयो जस्तो लाग्यो।
सर्वप्रथम त वर्डप्रेस काठमाडौँलाई चाहिँ एकदम धेरै धन्यवाद। यो हाम्रो फर्स्ट टाइम होला यसरी हामी अफलाइन पनि अनलाइन पनि होइन, फर्स्ट टाइम चाहिँ हामी यसरी प्यानल डिस्कसन गरिरहेको छौँ सबै कम्युनिटी लिडहरू। यसको लागि एकदमै धेरै धन्यवाद। हामीसँग भएका अथवा कम्युनिटीमा भएका कन्फ्युजन्सहरू हामीले धेरै क्लियर गरेका छौँ भन्ने लागेको छ। यसै गरी एम दाईले भने जस्तै वर्डप्रेस नेपालको कन्टेक्स्टमा कुनै पनि सपोर्ट, इन्भल्भमेन्ट र कन्ट्रिब्युसन आवश्यक परेको अवस्थामा चाहिँ वर्डप्रेस बुटवल कम्युनिटी सधैँ रेडी छ र म चाहिँ हरसम्भव एभ्री एस्पेक्ट्समा चाहिँ कन्ट्रिब्युसन गर्न रेडी छु। Thank you.
So overall अर्को एउटा सानो एजेन्डा पनि उठेको जस्तो लागिरहेछ, मिनी वर्क क्याम्पको कुरा पनि आइराखेको छ। जस्तो वर्डप्रेसको कन्फरेन्सहरू गर्दै गर्दाखेरि चाहिँ सरी लाइक अब हामीले वर्ड क्याम्प काठमाडौँलाई या चाहिँ त्यो भरतपुरको लागि पनि हुनसक्छ, बुटवलको लागि पनि हुनसक्छ, इभन पोखराको लागि पनि हुनसक्छ होइन। हामीले मेजर इभेन्टहरू गर्न सकेनौँ भने पनि यो वर्ड क्याम्पलाई चाहिँ एउटा मिनी वर्ड क्याम्प बनाएर एक खालको यो इभेन्टलाई हामीले अनलाइन ट्राई गर्नु पनि सक्छौँ, एउटा त्यो एटेम्प पनि हुनसक्ला होइन। त्यो कुरामा हामीले अलरेडी धेरै डिस्कस पनि भइसकेको भएर म यो कुरालाई धेरै फोकस गर्दिनँ। सो हामी WordCamp Kathmandu, WordCamp Bharatpur, WordCamp Pokhara चाहिँ 2020 चाहिँ स्टिल पेन्डिङ नै छ। यो केसमा चाहिँ हामीले केही कुराहरू सोच्न सक्यौँ भने चाहिँ फर्दर हामी यसमा डिस्कस गर्न पनि सक्छौँ। र वर्डप्रेस नेपाल, वर्ड क्याम्प नेपाल या चाहिँ वर्ड क्याम्प एसिया जस्तो कुनै पनि इभेन्टहरू, मेजर इभेन्ट हामीलाई होस्ट गर्नुको लागि हामीले गर्नुपर्ने प्लानिङहरू, तयारीहरू, सबै कुराहरूको हामीले चाहिँ ओभरअल एनालाइसिसहरू, प्लानिङहरू गर्नुपर्ने हुन्छ। र त्यो प्लानिङहरूमा चाहिँ फर्दर हामीले डिस्कसन र अरू प्रोसेसहरू हामीले गर्न, प्रोसेसिङमा प्लानिङ फेजमा हामी गयौँ भने चाहिँ त्यसमा मोर डिस्कसनहरू अभियसली आउँछ। र यति भन्दै मैले अडियन्सको कुराहरूलाई पनि कभर गरेँ र यही मैले अलिकति नाइसली भनौँ न इन्टरेक्सन गर्न सकिए कि सकिनँ I don't know, किनभने हामी टेक्निकली हामीले थोरै टाइम फेस गऱ्यौँ, त्यो लाइभ स्ट्रिमिङमा पनि टेक्निकल थोरै प्रब्लम फेस गऱ्यौँ। र यो बिचमा हामीले टाइम पनि अलिकति धेरै लियौँ, सोचेको भन्दा थोरै टाइम धेरै गएको छ। सो यसलाई मैले क्लोजिङ गरेँ। अब वर्डप्रेस काठमाडौँ 20, वर्डप्रेस काठमाडौँको जुन 2020 मिटअप हामीले जुन तरिकाले कन्डक्ट गऱ्यौँ, त्यो कन्डक्टको आफ्नो एउटा प्लानिङ थियो, एउटा सोच थियो र त्यो सोच अनुसार हामीले सबै कम्युनिटी मेम्बरहरूलाई एक लेभलबाट चाहिँ इन्टरेक्सनमा चाहिँ ल्याउँ र सबैले आफ्नो भोइसहरू चाहिँ आफ्नो कम्युनिटीहरूलाई चाहिँ फ्लो गर्ने अवसर दिउँ भन्ने हिसाबले हामीले चाहिँ एक किसिमको यो इभेन्ट गऱ्यौँ। र यो इभेन्टको मेन एजेन्डा हामीले बनाएको अनुसार चाहिँ वर्ड क्याम्पको बारेमा कुरा गऱ्यौँ, वर्डप्रेसको मिटअपको बारेमा कुरा गऱ्यौँ, आफ्नो पर्सनली हामीले कसरी कन्ट्रिब्युट गरिराखेको छौँ, यो कन्ट्रिब्युटबाट हामीले के पाउँछौँ, के प्रिभिलेज पाउँछौँ, ओभरअल हामीले एनालाइसिस गऱ्यौँ। र कम्युनिटीका अरू मेम्बरहरू जो नयाँ हुनुहुन्छ, नयाँ मेम्बरहरूले बुझ्नुपर्ने कुराहरू के हुनसक्छ भन्दाखेरि हामी यो कम्युनिटी भनेको हामीले welcome मात्रै पनि गर्दैनौँ, हामीले सिकाउँछौँ पनि, हामीले जानेको कुराहरू सेयर गर्छौँ पनि। जस्तो हामी लोकली हामी काठमाडौँ बाहिर जानु पऱ्यो, बाहिरको कम्युनिटीहरूलाई हामीलाई इन्भाइट गर्यो भने त्यो कम्युनिटीहरूमा गएर हामीले चाहिँ उहाँहरूलाई कन्ट्रिब्युट गरिदिन्छौँ, हामीले जानेको कुराहरू सेयर गर्छौँ, हामीले सिकेका स्किलहरू हामीले उहाँहरूलाई पनि गाइड गरिदिन्छौँ, मेन्टर गरिदिन्छौँ। यसले गर्दाखेरि चाहिँ हामी मात्रै होइन, सबै कम्युनिटीहरूले ग्रो टुगेदर भन्छौँ हामीले र गिभिङ ब्याक टु कम्युनिटी भन्छौँ। यो दुइटै कुराहरूलाई हामीले सँगसँगै बोकेर लान्छौँ र यसरी लगेर नै हामीले यो कम्युनिटीको फोरमहरू चाहिँ काठमाडौँबाट पोखरा, पोखराबाट भरतपुर, भरतपुर बुटवल, विराटनगर हुँदै हाम्रो पुरै अधिराज्य नेपाललाई नै हामीले कभर गर्ने प्रोसेसमा छौँ। अलमोस्ट हामीले कभर गर्दै पनि छौँ। सो यो प्रोसेस ननस्टप रोकिनु पनि हुन्न र यो प्रोसेसमा हामीले भनौँ न प्रब्लमहरू फेस गर्छौँ, त्यो प्रब्लमहरू लड्छौँ, तर त्यो प्रब्लमहरू सँगसँगै जुझ्दै गएर हामी एकअर्कालाई आफ्नो एट्याचमेन्ट, इमोसनली हामी एट्याच हुँदै एकअर्कालाई सपोर्ट गर्दै हामीले अगाडि बढ्छौँ र बढिराखेका हुन्छौँ। त्यही भएर जो पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई वर्डप्रेस कम्युनिटीमा welcome छ।
र welcome सँगसँगै तपाईँहरूलाई हाम्रो वर्डप्रेस कम्युनिटीले दिन सक्ने प्लेटफर्महरू, हामीले करियर वाइज हामीले गाइडेन्सहरू, करियर वाइज हामीले तपाईँहरूलाई प्लेटफर्म सिकाउनु पर्ने कुराहरूमा सिकाउने सबै कुराहरू हामीले सपोर्ट गर्न सक्छौँ, सपोर्ट गरिराखेको हुन्छौँ। र feel free to join WordPress community Nepal. WordPress नेपालको फोरम जोइन गर्नुहोस्। त्यहाँ जोइन गरिसकेपछि तपाईँहरूले कुनै पनि कुराहरू लाग्यो, के कुराहरू कन्फ्युजन भयो भने त्यही क्वेसनहरू राइज गर्नुहोस्। हामी मध्येको कुनै न कुनै कम्युनिटी मेम्बरले चाहिँ तपाईँको क्वेसनको प्रपर एन्सर दिनुहुन्छ। र यति भन्दै मैले सबैको कुराहरू सक्यो नै भन्छु मैले। र यो बिचमा चाहिँ कसैको कुराहरू मैले सोचेको जस्तो, कसैले एक्सपेक्ट गरेको जस्तो क्वेसन सोधेन भन्ने टाइपको फिल भयो, या चाहिँ कसैले यो क्वेसन आएको भए हुन्थ्यो, या चाहिँ मैले यो विषयमा चाहिँ अझै मैले केही कुराहरू राख्न पाए हुन्थ्यो भन्ने छ भनेदेखि मैले फेरि 5 मिनटको टाइम लिएँ र त्यो 5 मिनटमा मैले कसैलाई, सबैलाई भन्दिनँ म, यहाँबाट कसैलाई केही कुराहरू मेरो छुटेको छ, यो कुरा भन्न छुट्यो भन्ने भयो भने चाहिँ let's give 5 minutes छ। हामी मध्ये कसैलाई केही कुराहरू? ल उत्सव।
एउटा मात्रै छ, thank you.
Okay.
अनि I think अब कन्क्लुड पनि गरौँ होला।
Thank you.
A, thank you मात्रै हो सबैको? Okay, that's all.
A, thank you, सबै कुरा कभर भयो चाहिँ आजको मिटिङ।
हुन्छ ल, जोस अडियन्सलाई पनि म एकदम welcome भन्न चाहन्छु, किनभने मैले उहाँहरूले क्वेसन गरेको आन्सरको मैले thank you दिएँ जस्तो लाग्छ है। हामीले खोजेको एउटा एजेन्डामा हामीले काम गऱ्यौँ र त्यो एजेन्डा अनुसार हामी प्रपर गयौँ गएनौँ त्यो आफ्नो ठाउँमा छ। सो यो इभेन्टको बारेमा पनि फिडब्याक दिनु होला र यो इभेन्टसँग रिलेटेड क्वेसनहरू मिस भएको छ भने पनि तपाईँहरूले इभेन्टको युट्युब च्यानलमा पेस्ट गर्नुभयो भने पनि कम्युनिटी मेम्बरबाट चाहिँ पछि इन्डाइरेक्टली त्यो मेसेजहरू पनि यो रेकर्डेड पनि छ। र यति भन्दै आजको हाम्रो यो मिटअप चाहिँ अफिसियली क्लोज भयो भनेर मैले सबैजनालाई अनाउन्स गरेँ। Thank you all, सबै कम्युनिटीहरूलाई फेरि
बाई।
Thank you everyone.
Thank you.
ल, ह्याप्पी विकेन्ड सबैलाई।